हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउँछौँ युट्युब च्यानल मार्फत र त्यसको केही दिनपछि हामी यसलाई फेरि फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। आज फेरि हामी एकपटक फुटबलको चर्चा गर्न गइरहेका छौँ, जो खेलाडीदेखि अहिले प्रशिक्षकको भूमिकामा हुनुहुन्छ, नेपाल एपिएफ क्लबको महिला टोलीको प्रमुख प्रशिक्षक जिवेश पाण्डे हुनुहुन्छ हामीसँग। आउनु स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाश।
कस्तो छ अहिले?
ठिकै छ, रमाइलो छ।
अलिकति व्यस्तता कम भयो होला अहिले त।
अहिले अलिक कम भयो। लास्ट एकदमै एकदमै लास्ट भदौदेखि अब अहिले लास्ट वैशाखसम्म हामी अलिक बिजी बिजी ननस्टप है, 5-6 वटा टुर्नामेन्ट लिगदेखि लिएर अहिले अलिक बिजी बिजी नै भयो।
अहिले यो बिचमा त अलिकति रस थियो होइन, ननस्टप।
अहिले चाहिँ अलिकति टाइम पाएको छ, तैपनि मैले मात्र, प्लेयरहरूले त त्यही पनि पाएको छैन।
नेसनल टिममा छ होइन?
नेसनल टिममा छ।
फेरि तपाईँहरूको त नेसनल टिममा आधा जस्तो त तपाईँहरूकै प्लेयर हुन्छ।
अलमोस्ट अहिलेसम्म सेलेक्सन प्रिलिमिनरी राउन्डको फर्स्टको उसम्म अहिले 14-15 जना चाहिँ हाम्रै प्लेयरहरू नै छन् है।
त्यो त अब भनौँ न तपाईँहरूको भने त नेक्स्ट टु तपाईँको नेसनल टिम भन्छ नि एपिएफलाई त
लगभग लगभग भनौँ न अलमोस्ट एकजना बाहेक हुन्छ होला हाम्रो, तर त्यो हुँदाखेरि पनि दुईजना चाहिँ बेन्चमै हुन्छ।
होइन? हुन्छ।
धेरै छन्, त्यही भएर अब सबैले एकैचोटि चान्स पाउँदैन।
अब यस्तो छ, जिवेश पाण्डेको बारेमा थाहा पाउँदाखेरि धेरै मान्छेहरूले चाहिँ नयाँ पुस्तालाई चाहिँ कतिलाई थाहा छैन नि होइन? उहाँ म्यानेजमेन्टमा हुनुहुन्छ, कहिले कहिले कोचिङमा हुनुहुन्छ। अहिले त फुल टाइम तपाईँ कोचिङ गर्दै हुनुहुन्छ एपिएफलाई, वुमेन्ससिपको
हजुर हजुर, एपिएफ वुमेन्स टिमको कोचिङ हेर्दैछु, अरू अन्डर 16, 18 प्लस मेन्स टिमलाई पनि सपोर्ट गर्दैछु, सबै हेर्दैछु।
गर्नुहुन्छ। तपाईँ मेन्स टिममा पनि एक समय त रहनुभयो नि,
मेन्स टिममा अहिले पनि मैले सपोर्ट गरिरहेको छु।
तर त्यहाँ चाहिँ कोचिङको भूमिकामा हुनुहुन्थेन कि कोचको भूमिका?
लास्ट एकचोटि अस्ति पोखरामा चाहिँ म गएर आएको थिएँ आहा गोल्ड कपमा, यही सिजनको लास्ट।
ए आहा गोल्ड कपमा योपल्ट कि अघिल्लोपल्ट? यही सिजन? ए अँ, त्योभन्दा तपाईँले त्यहाँ चाहिँ म्यानेजमेन्ट बढी हेर्नुभयो।
अब त्यहाँ म्यानेजमेन्ट भन्दा त्यसमा म कोचिङ स्टाफमै थिएँ, कोचमै थिएँ म, हेड कोचै मै थिएँ त्यही जाँदाखेरि चाहिँ।
ए हजुर हजुर। अनि
अब यहाँ चाहिँ कस्तो भने वुमेन्सको भएको बेलामा हो, अरू बेलामा मैले मेन्स टिमको पनि हेर्छु।
हेर्नुपर्छ। अरू जस्तो एपिएफमा तपाईँको अरू जिम्मेवारी चाहिँ त्यहाँ त अब हाम्रो खेलकुदको छुट्टै एउटा डिपार्टमेन्ट नै छ, खेलकुद विकास समिति नै छ नि तपाईँहरूको होइन?
एकदम एकदम छ। त्यो हाम्रो एउटा चाहिँ नेपाल एपिएफ क्लब भन्ने छ है, त्यो चाहिँ 2061 को वैशाख 31 गते विधिवत रूपमा स्थापना भएर अब अहिलेसम्म आएर हालसम्म आएर आउँदाखेरि लगभग लगभग 21 वर्ष जति भइसक्यो।
क्लब नै छ। हो हो हो।
त्यसमा चाहिँ अब सुरुदेखि नै म चाहिँ त्यहीँ एफिलेटेड भएर काम गरिरहेको छु होइन।
आबद्ध हुनुहुन्छ तपाईँ।
एज अ कहिले टिम कोच है, कहिले टिम म्यानेजमेन्टको हेर्छु, प्लस क्लबको एडमिन पनि हेर्छु।
अनि त्यो मल्टिपल टास्क भनौँ न, तपाईँको धेरै खालको दायित्व गर्दाखेरि त्यसले चाहिँ एउटा काम गर्दा अर्को कामलाई असर गर्ने या प्रेसर त्यसको वर्कलोड हुने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, त्यस्तो त हुँदैन, किनभने अब हामी त्यही अनुसार म्यानेज गर्न पनि जानिसक्यौँ, युज टु पनि भइसकेको छ। अब त अलमोस्ट 20 वर्ष 21 वर्ष भइसकेको छ।
यो फेरि तपाईँहरूको त्यहाँ टिम पनि त छ नि।
हाम्रो टिम पनि छ, म एक्लै मात्र होइन, हामी अलमोस्ट अहिले हाम्रो शिक्षालय भएको छ, खेलकुद शिक्षालय भएको छ। त्यहाँ हाम्रो अहिले हाम्रो कमान्डर चाहिँ एसएसपी साहब होइसिन्छ, क्लबको अध्यक्ष। उहाँहरू चाहिँ, उहाँ सर चाहिँ अहिले अध्यक्ष होइसिन्छ। एसपी साहबको कमान्डमा हामी काम गर्छौँ। एसपी साहब दुईजना, हामी डिएसपी दुईजना छौँ, प्लस इन्सपेक्टर साहबहरू छन्। आफ्नो ऱ्याङ्क एन्ड फाइल अनुसारको त्यो छुट्टै छुट्टै आफ्नो ऊ छ।
यसपल्ट तपाईँहरूले फेरि एपिएफ को चाहिँ पहिलोचोटि अवार्ड पनि सुरु गर्नुभयो होइन?
हजुर हजुर
त्यसमा तपाईँ आफै बेस्ट कोच पनि बन्नुभयो, अरू थुप्रै क्याटेगोरीमा अवार्ड पनि दिएको थियो।
हजुर हजुर।
अब तपाईँहरूले हामीलाई पनि सम्मान गर्नुभयो त्यही बेलामा।
होइन, अब यस्तो हो, हाम्रो चाहिँ कस्तो भने अब समग्र खेलकुदमा लागेको सबैजनालाई एउटा चाहिँ कस्तो हुन्छ भने अब प्लेयरले खेल्छ, अब उसले खेलेर एउटा रिकग्निसन त हुनु पऱ्यो नि उसको पनि। अब हाम्रो क्लबको लागि खेल्यो 8 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 वर्ष खेल्यो होइन, अब अहिलेसम्म थिएन त्यो। अब योभन्दा अगाडिको सरको हालको आइजी साहबको होइन प्लानिङ हो है, त्यो चाहिँ त्यो हिसाबले पनि एउटा प्लेयरलाई चाहिँ रिकग्निसन होस् भन्ने हिसाबले फेलिसिटेसन चाहिँ एउटा गऱ्यौँ। अब मलाई भन्दा पनि त्यो चाहिँ अब राम्रो नराम्रो चाहिँ प्रकाशले भन्नु पर्ला है, किनकि अब त्यो चाहिँ एउटा स्टार्ट चाहिँ गरेका छौँ हामीले।
त्यो त एउटा होइन, तपाईँले के भने एउटा त पुरानो खेलाडीहरूलाई आफ्नो क्लबमा खेल्ने प्लेयरहरूलाई सम्झिनु भयो, अर्को कुरा चाहिँ अब अहिले करेन्ट पर्फर्मेन्सलाई पनि हेर्नुभयो, अनि हुँदा हुँदा तपाईँले के भने आफ्नो मात्रै होइन है, एपी के अरे पुलिसको आर्मीको पनि एक एकजना प्लेयरलाई गरौँ भनेर सकेसम्म बढीभन्दा बढी मान्छेहरूलाई समेट्ने गरी तपाईँहरूले काम गर्नुभएको देखियो हामीले।
हो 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 हो। अब यसमा चाहिँ कस्तो भने अब सबैजना हामी बसेर सरसल्लाह गर्दाखेरि एउटा प्लानिङ गऱ्यौँ हामीले, यसरी गर्ने, यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा टिम बसेर होइन, को टिम बसेर प्लानिङ गऱ्यौँ। त्यसमा अब इभन अब एउटै हामी डिपार्टमेन्टल टिम भए पनि अब आर्मी भनौँ न, नेपाली सेना र नेपाल प्रहरीको पनि उहाँहरू पनि प्लेयर नै हो। उहाँहरूको कन्ट्रिब्युसन केमा भन्दाखेरि त स्पोर्ट्समै हो, स्पोर्ट्समै हो, तर नेसनको लागि हो।
एकदम।
क्लब आफ्नो ठाउँमा छ, त्यो भनेको गौण हो होइन, राष्ट्रभन्दा ठुलो हुँदैन अरू केही पनि, क्लब हुन सक्दैन।
क्लब हुन सक्दैन नि।
त्यो हिसाबले पनि अब हामीले स्टार्ट गर्दा चाहिँ why not उहाँहरूलाई पनि इन्क्लुड किन नगर्ने भन्ने हिसाबले चाहिँ अब एउटा सुरुवात चाहिँ गऱ्यौँ हामीले।
अब जसरी तपाईँहरूको एउटा 61 अब 21 वर्षको तपाईँहरूको इतिहास नै भइसक्यो, अब अहिले तपाईँहरूले सुरु गर्नु भनेपछि त्यसको पनि त आफ्नो आउने दिनहरूमा त त्यसको पनि एउटा हिस्ट्री त बन्दै जाने देखियो नि त।
अब यसलाई कन्टिन्युटी चाहिँ गर्नैपर्छ, गर्छौँ पनि।
फेरि तपाईँहरूको मेन स्पोन्सरले पनि तपाईँहरूलाई बढी साथ दिनुभयो यसको लागि होइन?
एकदम एकदम एक्ज्याक्टली उहाँहरूलाई पनि अग्नि इन्कर्पोरेटेड महिन्द्रालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। अब उहाँहरूको साथ अब भनौँ न सपोर्ट नहुँदा हामीले यो पोसिबल होला पनि होला नहोला आफ्नो ठाउँमा थियो, तर एउटा हामीले प्लान गरेको थियौँ, उहाँ हाम्रो प्लान र उहाँहरूको पोलिसी चाहिँ ठ्याक्कै म्याच भयो। त्यो हिसाबले अब एउटा भनौँ न हामीलाई हरेक कुरामा सपोर्ट गरिरहनु भएको छ उहाँहरूले। फुटबलको स्टार्टिङदेखि नै धेरै भयो, अलमोस्ट हाम्रो अहिले 10 वर्ष जति नै हुन लागिसक्यो।
उहाँहरूसँग सहकार्य।
अग्निशा महेन्द्रले चाहिँ हामीलाई चाहिँ एकदम धेरै सपोर्ट गरिरहनु भएको छ। त्यही भएर म यही फोरमबाट म अहिले उहाँहरूलाई धेरै धेरै thank you भन्न पनि चाहन्छु।
तपाईँहरूको कस्तो वर्ष वर्षमा कन्ट्र्याक्ट हुन्छ कि लङ टर्मको छ त्यो चाहिँ?
यो चाहिँ हाम्रो 5 इयर्सको हो, 5 इयर्सको हुन्छ, 5 इयर्सको हुन्छ।
5 इयर्सको है? त्यो त स्पोर्ट्समा जस्तो तपाईँहरू जस्तो डिपार्टमेन्ट टिममा पनि अरू रिक्वायरमेन्टहरू त हुन्छ नि। अहिले त तपाईँहरू आफ्नै रिसोर्समा चलिरहेको छ, एक्स्ट्रा तपाईँहरूको त इन्कम भनेको त अरू केही छैन।
हजुर हजुर हजुर, छैन त्यस्तो,
व्यावसायिक रूपमा तपाईँहरूले अरू केही गर्ने कुरा पनि भएन होइन, आफ्नो ड्युटी हुन्छ, मिल्दा पनि मिलेन।
त्यो फेरि हामीले गर्न मिल्दा पनि मिल्दैन है, सोसल उसमा हामीले गर्न मिल्दा पनि मिल्दैन।
त्यसमा तपाईँको चाहिँ यसरी कम्पनी कर्पोरेट हाउसेसहरूले आएर तपाईँहरूको सपोर्ट गर्दाखेरि त त्यसले क्लबको एक्टिभिटिजलाई होस् या तपाईँहरूको चाहिँ अरू खर्चहरूलाई पनि सहयोग चाहिँ गर्छ।
एकदम एकदम एक्ज्याक्टली एकदमै गर्छ, किनभने अब हामी पनि अब आफ्नै इन्टरनल सोर्सेसबाटै नै कताबाट के हुन्छ कसरी हुन्छ भनेर गरिरहेको छौँ होइन। गभर्मेन्टको उसबाट बजेट भन्नाले हामीलाई आउँदा पनि आउँदैन
त्यहाँ भने त तपाईँको त डिपार्टमेन्टकै हरेक चाहिँ मान्छेको त्यहाँ कन्ट्रिब्युसन छ।
हो। हो, त्यो इन्डिभिजुअल सबैको पनि कन्ट्रिब्युसन छ, प्लस अब हाम्रो कल्याणकारी सेवा केन्द्रबाट छ, त्यहाँबाट छ है।
कल्याण हजुर।
त्यो हिसाबले चाहिँ हामीले अहिलेसम्म चाहिँ अब स्पोन्सरहरू हाम्रो हेल्पिङ ह्यान्ड्सहरू यताउता गरेर जे होस् हामी अहिलेसम्म यहाँसम्म आएर राम्रो गरेछौँ। जे होस् अग्रज सङ्गठन प्रमुखहरूदेखि लिएर अहिलेसम्म आउने सङ्गठन प्रमुखहरूले चाहिँ धेरै नै राम्रो गर्नुभएको छ। किनकि त्यो त्यतिखेर एउटा ड्रिम नभएको भए अहिले आएर नेपाल एपिएफ क्लब भनेर यत्रो टिम पनि बन्थेन। लास्ट टाइमको अब 9th national गेममा पनि हामी सेकेन्ड पोजिसन होल्ड गरेका थियौँ होइन।
हजुर।
अब त्यो भनेको एउटा अग्रजहरूको पूर्वजहरूको चाहिँ एउटा इन्भेस्ट हो है।
हिजो उहाँहरूले देख्नु भएको एउटा सपना
हिजो उहाँहरूले सपना हो, त्यो चाहिँ अहिले आएर बिस्तारै बिस्तारै साकार हुँदैछ र हाल आएर हालको आइजी साहबले चाहिँ स्पोर्ट्समा अलिक धेरै नै ऊ पनि चासो पनि गरिबसेको छ है।
चासो गर्नुभयो
त्यो हिसाबले पनि राम्रै छ, अहिलेसम्म राम्रै गइरहेको छ।
भनेको एउटा क्लब बन्नको लागि पनि त वर्षौँ लाग्ने रहेछ नि त होइन, एउटा सेटअप तयार हुनलाई पनि।
धेरै धेरै यसलाई चाहिँ कस्तो भने म चाहिँ अब क्लब स्टार्ट हुने बित्तिकै हामीले चाहिँ कस्तो सोध्छौँ, रिजल्ट एकैचोटि खोज्छौँ। यो त स्प्रिन्ट होइन, यो त म्याराथन हो होइन। म्याराथन स्प्रिन्ट भनेको विदिन 13-14 सेकेन्डमा सकिहाल्छ होइन, रिजल्ट दिइसक्नु पऱ्यो।
तपाईँले रिजल्ट दिइसक्नु पऱ्यो।
अब म्याराथनको लागि त हामीले कुर्नु पऱ्यो। अहिलेसम्म भनौँ न साउथ एसियनको रेकर्ड हेर्दा पनि बैकुण्ठ दाईको 2:15 छ, त्यसले पनि कति डिफ्रेन्ट उ गर्छ होइन। त्यही हिसाबले पनि अब त्यतिखेरको इन्भेस्ट चाहिँ अहिले आएर चाहिँ बल्ल आएर रिजल्ट ओरिएन्टेड चाहिँ भइरहेको छ।
बल्ल अब रिजल्ट अलिअलि आउन थालेछ।
अब त्यसमा चाहिँ सबैको लगानी छ। अब हाम्रो सङ्गठनको भयो, प्लेयरको हो है, प्लेयर्सहरूको पनि लगानी छ, किनकि उहाँहरूको चाहिँ क्रिम लाइफ चाहिँ सबै त्यसमै उहाँहरूले चाहिँ दिनुभएको छ है।
दिनुभएको छ।
प्लस म्यानेजमेन्टका अहिलेसम्म हालसम्म हुने क्लबको प्रेसिडेन्ट सरहरूदेखि लिएर होइन, पहिलादेखि क्लबको इस्टाब्लिसमेन्टदेखि बस्ने सरहरू प्लस प्लेयरहरूको र इभन कोचहरू सबै एउटा एज अ युनिट चाहिँ एउटा राम्रो ट्युनिङ अप भयो भने चाहिँ रिजल्टहरू आउँछ भन्ने चाहिँ मलाई त्यस्तो लागेको छ है।
जति हामीले यसो हेऱ्यो भने खेलाडीहरूको पनि तपाईँको चाहिँ लामो करियर बनाउने, म यदि लामो समय खेल्न चाहन्छु र एउटा स्थिर भएर चाहिँ आफ्नो पर्फर्मेन्स सुधार गर्न चाहन्छु भन्यो भने त्यसको पहिलो आकर्षण चाहिँ डिपार्टमेन्ट टिम नै हुन्छ।
हो, त्यसमा चाहिँ कस्तो हुन्छ भने म चाहिँ अहिले पनि रिक्वेस्ट गर्छु सबै प्लेयर्सहरूलाई। हाम्रोमा अहिले 24वटा इभेन्ट छ होइन, 24वटा स्पोर्ट्सको इभेन्ट छ।
हजुर।
त्यसमा अलमोस्ट हामी अहिले 300, मोर देन 300 something players छौँ।
प्लेयर्सहरू।
एडमिनहरू गरेर सबैजना गरेर हामी 500 समथिङ छौँ होइन। त्यो पनि सफिसियन्ट होइन होइन।
हजुर हजुर
तैपनि अझ कति गेमहरूमा हामीले इन्भल्भमेन्ट नै छैन, पार्टिसिपेट गर्न सकेका छैनौँ।
हजुर।
अब हाम्रो भनौँ न म्याराथन कुद्नेहरू 2जना 4जना 5जना होला, केही न केही त्यसमा 15-20 जना भयो भने धेरै अप्सन्स आउँछ नि हामीलाई, कम्पिटिसन पनि हुन्छ होइन, इन्टरनल कम्पिटिसन पनि हुन्छ र प्लेयरलाई पनि एउटा कस्तो हुन्छ भने सबैजना एउटा एज अ युनिट गर्दाखेरि धेरै सजिलो पनि हुन्छ।
हजुर, इन्टरनल कम्पिटिसन पनि हुन्छ।
मैले चाहिँ अहिले पनि सबै प्लेयरहरूलाई है, म अहिले पनि रिक्वेस्ट गर्छु कि तपाईँहरू आफ्नो पर्फर्मेन्सलाई इन्हान्स गर्नु चाहनुहुन्छ भने मेरै टिममा आउनुपर्छ भन्ने छैन, कुनै न कुनै एउटा डिपार्टमेन्टल टिममा जानुहोस्, आर्मीमा जानुहोस्, पुलिसमा जानुहोस् अथवा हाम्रोमा आउनुहोस् होइन।
चाहनुहुन्छ भने छैन टिममा।
त्यसले चाहिँ लङ लास्टिङ उसको लागि चाहिँ एकदम राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई। किनकि लास्ट टाइम अब अहिले हेरौँ न, अलमोस्ट सबै स्पोर्ट्स इभेन्टहरूमा डिपार्टमेन्टल टिमको साथ भएन भने टिमै नहुन पनि सक्छ सबैकोमा।
हजुर, पक्कै सबै खेल हेऱ्यो भने
अहिले मात्र भन्न लास्ट टाइमकै 9th national गेमकै रेकर्ड हेर्दाखेरि मोर देन 200 गोल्ड मेडल चाहिँ यो तिनवटा डिपार्टमेन्ट टिमले जितेको छ।
टिमले जितेछ।
त्यसैले पनि पुष्टि गर्छ कि यो चाहिँ कतिको इम्पोर्टेन्ट छ र पछिसम्मको लङ लास्टिङको आफ्नो एउटा करियर प्लानलाई चाहिँ लङ लास्टिङमा लगेर अचिभमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु।
अब फेरि हो नि एकदमै हामी कहाँ फेरि हेऱ्यो भने पनि त्यस्तो तपाईँको चाहिँ क्रिकेटमा केही छ, फुटबलमा केही छ, भलिबलमा केही मात्रै छ होइन।
हजुर,
ट्रेनिङ रेगुलर हुने त स्थिति पनि छैन।
छैन छैन, त्यो छैन,
अनि एउटा प्लेयरले तपाईँको काठमाडौँ आएर रेगुलर ट्रेनिङ गरेर बस्न भने त त्यति सहज पनि छैन जो काठमाडौँभन्दा बाहिर हुनुहुन्छ।
त्यो चाहिँ एकदमै हो है, एकदमै हो। त्यो चाहिँ सबैभन्दा गाह्रो नै त्यही छ क्या।
हजुर
अब यहाँ आएर अहिले सिम्पली अब साधारण एउटा सानो कुरा गर्दाखेरि एकजना मात्र बसेर एक महिनामा मिनिमम पनि 10-15 हजार रुपियाँ एउटा कोठा लिएर है, त्यही पनि एउटा कोठा लिएर बसेर अब ट्राभल गर्नै पऱ्यो, अब डाइट खानै पऱ्यो होइन।
हजुर
त्यो हिसाबले अब धेरै एउटा कोठा लिने बित्तिकै 5-6-7 हजार रुपियाँ परिहाल्छ अहिलेको कन्टेक्स्टमा होइन।
हजुर,
त्यो हिसाबले पनि फाइनेन्सियल्ली पनि धेरै धेरै उ पनि हुन्छ र डिपार्टमेन्टल टिममा आएपछि फाइनेन्सियल पनि सपोर्ट हुन्छ, त्यो बर्डन पनि अलिक कम हुन्छ किनकि पायो एउटा त्यो पनि भयो।
कम भयो, उसले रेगुलर ट्रेनिङ पनि पायो। हजुर,
अनिखेरि अर्को चाहिँ कस्तो हुन्छ भने सबै गेम फेरि वर्षैभरिमा कोही गेम वर्षमा एउटा दुईवटा हुने गेमहरू पनि छन्।
एकपल्ट मात्रै हुन्छ।
त्यही पनि हामीले चाहिँ अब एउटा स्पोर्ट्समा राम्रै होस्, हामीले नगरे कसले गर्ने भन्ने हिसाबले एउटा गभर्मेन्टलाई होइन, हामी पनि गभर्मेन्टको एउटा अर्गन हो है, त्यो हिसाबले हामी भनेकै एउटा गभर्मेन्ट भएको हिसाबले, गभर्मेन्टको अर्गन भएको हिसाबले त्यसरी नै प्लेयर्सहरूलाई चाहिँ यसो सपोर्ट गरौँ भन्ने हिसाबले चाहिँ गरिरहेको छौँ।
पक्कै। हजुर। फेरि तपाईँहरूलाई एउटा गर्व गर्ने ठाउँ चाहिँ तपाईँको प्लेयरले नेसनल टिमबाट रिप्रेजेन्ट गर्दा होस्, तपाईँहरूको डिपार्टमेन्ट टिमबाट रिप्रेजेन्ट गर्दा होस्, उसले जति रिजल्ट ल्याउँछ त्यो चाहिँ तपाईँहरूको फेरि एउटा आफ्नो एउटा सम्पत्ति पनि हो।
एकदम एकदम एक्ज्याक्टली। अरू हामीले अरू पाउने केही पनि छैन होइन, पाउने भनेको हामीले त एउटा रिकग्निसन, एउटा फेम हो।
अनि हजुर,
पहिला खेल्दाखेरि के हुन्छ भने अब फलाना अब दुई चारवटा लास्ट टाइमकै अब वुमेन्स टिमकै कुरा गरौँ न होइन, अब अहिले वुमेन्स फुटबल टिमकै कुरा गर्दाखेरि क्लबले त खासै के पाउँछ होइन, केही पाउँदैन, एउटा रिकग्निसन हो।
अनि
त्यो चाहिँ अब प्लेयर्सहरूले खेलिदिइरहेको छ, त्यो हिसाबले प्लेयर्सहरूलाई क्लबको सपोर्ट छ, क्लबलाई प्लेयर्सहरूको सपोर्ट छ, यो टु वे हो, यो चाहिँ टु वे हो।
यो त टु वे भयो नि। हजुर,
त्यो हिसाबले पनि हामीले पाउने भनेको त्यही, त्यसैमा हामी चाहिँ फेरि प्राउड फिल गर्छौँ
अह, त्यो हो नि त।
अब एकदम। त्यो नेम एन्ड फेम भन्दा पनि होइन, फेममा चाहिँ हामी यसो उसमा चाहिँ त्यसमा चाहिँ प्राउड फिल गर्छौँ एकदम।
त्यो चाहिँ तपाईँहरूको कहाँ देखिँदो रहेछ भने तपाईँहरूले जुन अवार्ड गर्नुभयो नि त्यसको रिफ्लेक्ट चाहिँ तपाईँहरूले गरेको कामको एउटा अप्रिसिएसन होइन, र तपाईँहरू चाहिँ खेलकुदप्रति तपाईँहरूको लगाव कति छ भन्ने कुरा चाहिँ तपाईँहरू आफ्नो एउटा इभेन्ट हो नि त्यो अर्को एउटा इभेन्ट हो जहाँ चाहिँ तपाईँहरूले चाहिँ खेलाडीहरूलाई प्रोत्साहनको लागि भएर पुरस्कार पनि तपाईँहरूले दिनुभएको छ, अरू आफ्नो स्पोन्सरहरूलाई पनि सम्झिनु भएको छ, जति पनि तपाईँहरूको सहयोगी हुनुहुन्छ र स्पोर्ट्समा जसले राम्रो गरेको छ उसलाई चाहिँ एउटा मोटिभेट गर्ने पनि काम गर्नुभयो नि त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर एक्ज्याक्टली। हामीले छुट्याएको भनेको स्पोर्ट्समा भएको कोही पनि छ जस्तो लागेन मलाई, स्पोर्ट्स जर्नलिस्टदेखि लिएर स्पोन्सरहरूदेखि लिएर अब स्पोर्ट्समै लाग्नुभएको धेरै अगाडिदेखिका अग्रजहरूदेखि लिएर होइन, सबैले चाहिँ हामीले एउटा सम्झिने चाहिँ बाटो गऱ्यौँ।
अह अह पक्कै। अह, त्यो त फेरि अल्टिमेट तपाईँले त्यसरी आयोजना गर्नु भनेको तपाईँको प्रतिष्ठा पनि त्यसले बढाउने रहेछ नि त।
एकदम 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 एकदम।
एपिएफको अवार्ड भन्ने बित्तिकै त्यसको एउटा रिकग्निसन पनि त छ नि त।
यो हाम्रो कस्तो हुन्छ भने यो चाहिँ कस्तो भयो भने अब नेपालको कुनै पनि क्लबले अहिलेसम्म, I might be wrong होइन, मलाई थाहा भएसम्मको कुनै पनि क्लबले गरेको स्पोर्ट्स इभेन्ट चाहिँ यही फर्स्ट हो जस्तो लाग्छ मलाई यो।
अह अह हजुर, यति वृहत त छैन होला सायद।
हजुर हजुर, आफ्नो ढङ्गमा गरे,
अब भए पनि आफ्नो ढङ्गमा गरेको होला कतिले होइन, यति वृहत चाहिँ सबैलाई समेट्ने गरी।
सबैलाई समेटेर गरेको चाहिँ यो फर्स्ट टाइम हो जस्तो लाग्छ मलाई।
अह, कस्तो फिडब्याक चाहिँ कस्तो पाउनुभयो तपाईँले यो गरिसकेपछि?
धेरै नै राम्रो राम्रो फिडब्याक पायौँ हामीले, किनकि अब त्यसमा सबैले समेट्नु हो सबभन्दा ठुलो कुरो।
ए हो।
एउटा आफ्नो प्लेयरलाई चाहिँ कसरी मोटिभेट गर्ने भन्ने त्यो एउटा फ्याक्टर पनि आयो र एउटा क्लब रन गर्नको लागि चाहिँ स्पोन्सर र एउटा टिमको चाहिँ कस्तो हुनुपर्छ, एउटा टाइअप कस्तो हुनुपर्छ, बन्डिङ कस्तो हुनुपर्छ होइन।
हो, बन्डिङ कस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ, सही।
त्यसमा पनि हामी अलिकति जस भनौँ न, जस हामीले प्लान गरेको अनुसारको उहाँहरूले पनि एक्सेप्ट गरिदिनु भयो। त्यही नै मैले फेरि पनि thank you भन्न चाहन्छु उहाँहरूलाई है।
फेरि मैले यो चाहिँ किन फिडब्याकको कुरा किन सोधेँ तपाईँलाई भने, तपाईँहरूले फिडब्याक राम्रो पाउनु भएको छ भने त तपाईँहरू नेक्स्ट इयर पनि गर्नको लागि चाहिँ के भने तपाईँहरूलाई एउटा आधार पनि बन्छ नि त यसले, होइन?
डेफिनेटली डेफिनेटली डेफिनेटली
फेरि आर्मी पुलिस तपाईँहरूको सशस्त्रले गर्ने भने चाहिँ के भने एउटा कन्टिन्युटी पनि तपाईँहरूको लागि यत्तिकै इम्पोर्टेन्ट हुन्छ।
हो।
सुरुवात मात्रै होइन कि तपाईँहरू त्यसको अगाडि बढोस् भन्ने चाहिँ तपाईँहरूको अरू क्रियाकलापले पनि देखिन्छ नि त।
होइन, यो सुरुवात मात्र गर्नु भन्ने होइन कि यसलाई नै अब लङ लास्टिङ भनिहालेँ नि मैले, जस्तो हाम्रो ट्रेनिङमा हुन्छ नि, हामी जस्तै रेगुलर ट्रेनिङ हुन्छ, यो पनि रेगुलर बेसिसमा गर्छौँ हामी।
त्यसले चाहिँ के भने मेहनत गर्नेहरूलाई पनि अझ बढी मोटिभेट हुने, भोलि म पनि त्यो अवार्ड जित्छु भन्ने एउटा आशा पनि त जाग्छ, उनीहरूले केही मेहनत पनि गर्लान्, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली त्यसले पनि केही न केही पर्फर्मेन्स इन्हान्स गर्नेमा चाहिँ केही न केही यो पनि एउटा फ्याक्टर हो। यो फ्याक्टरले पनि धेरै कुरो एफेक्ट गर्छ।
अब तपाईँ आफ्नो समयको एउटा राम्रो प्लेयर होइन, लामो समय तपाईँले पनि खेल्नुभयो। नेसनल टिममा चाहिँ तपाईँले सोचे जति अलिकति सायद तपाईँको यात्रा त्यति राम्रो हुन सकेन,
अब मेरो इन्जुरीको कारणले गर्दाखेरि नेसनल थोरै टाइम खेलेँ।
थोरै मात्रै भयो। तपाईँले 2003मा सायद खेल्नुभयो होइन,
2002, 3, 4मा मैले लास्ट 4मा लास्ट नाइन साफ गेम पाकिस्तान खेलेर आएर, साउथ एसियन गेम खेलेर आएर, अनि त्यहाँपछि इन्टरनेसनलबाट चाहिँ छोडेँ, ब्रेक गरेँ मैले।
साउथ एसियन गेम ब्रेकै भयो तपाईँको। नेसनल टिममा तपाईँले डेब्यू चाहिँ कहिले गर्नुभयो?
नेसनल टिममा डेब्यू मैले 2002 टूमै हो।
टूमा कोसँग गर्नुभएको?
मैले फर्स्ट म्याच ओमनसँग
ए ओमानसँग खेल्नुभयो। ओमानसँग कोरियामा खेल्यो?
कोरियामा,
ए अनि फेरि त्यसपछि कोरियासँगै खेल्नुभयो?
त्यसपछि फेरि कोरियासँग खेलेँ, भियतनामसँग खेलेँ, अनि त्यसपछि अर्को सेकेन्ड राउन्डको लागि चाहिँ फेरि होम एन्ड अवेको थियो।
थियो हो,
होममा चाहिँ हामी त्यहाँ खेल्यौँ, अवेमा चाहिँ फेरि ओमन गएर खेल्यौँ हामीले।
ओमान गएर खेल्नुभयो। त्यो टुरमा तपाईँ हुनुहुन्थ्यो।
त्यो टुरमा थिएँ म।
नेसनल टिमको तपाईँको लास्ट चाहिँ त्यही नै भयो होइन?
लास्ट चाहिँ त्यही नै हो। त्यहाँपछि वर्ल्ड कप क्वालिफाइङ थियो, वर्ल्ड कप क्वालिफाइङमा पार्टिसिपेट भएन नेपाल टिमको त्यो हिसाबले।
हजुर।
अनि त्यहाँपछि लगभग त्योपछि इन्जर्डले पनि गऱ्यो। त्योपछि चाहिँ मैले जस्ट 2 3 3 4 वर्ष चाहिँ, 4 वर्ष जति चाहिँ म टिममा भएँ, टिममा चाहिँ रहेँ।
नेसनल टिममा रहनुभयो। अनि अब
त्यो पहिला अहिलेको जस्तो त्यस्तो गेम पनि हुन्थेन पहिला, वर्षौँ कुर्नु पर्थ्यो, वर्षौँ कुर्नु पर्थ्यो।
हुन्थेन नि, वर्षौँ कुर्नुपर्ने स्थिति थियो हो। मैले तपाईँसँग अरू जान्न चाहेको कुरा के भने तपाईँ काठमाडौँको एकदम लोकल प्लेयर होइन त?
हजुर हजुर हजुर
तपाईँ यहीँको लोकल प्रडक्ट, धेरैको त बाहिर हुनेहरूको त आफ्नै खालको एउटा कहानी हुन्छ।
हजुर।
तपाईँहरू खेल्दाखेरि चाहिँ फेरि काठमाडौँमा प्लेयर पनि ज्यादा हुनुहुन्थ्यो।
अब प्लेयर त एकदम धेरै थिए यहाँ त त्यतिखेर। प्लेयर हामी प्रायः प्रायः टुनी खेलमा खेल्न आउँथ्यौँ होइन, टुनी खेलमा खेल्थ्यौँ।
अलिकति त्योभन्दा अगाडि चाहिँ तपाईँको जस्तो तपाईँको अलिकति ब्याकग्राउन्ड जानौँ न, तपाईँ कहाँको हुनुहुन्छ?
म अहिले ताजलमा हो मेरो चाहिँ होइन, जन्म चाहिँ त्यहाँ, हजुर त्यहीँ हो।
तपाईँको जन्म चाहिँ ताचल।
अनि
तपाईँको मतलब त्यहाँ कहिलेदेखि बुवाहरू नै त्यहाँ आउनुभएको कि?
अब बुवाहरू नै त्यहाँ आउनु, अब बुवाहरू नै त्यहाँ आउनु।
हजुर।
त्यसपछि म गोदावरीमा गएँ। गोदावरीमा पनि मेरो घर पनि छ, अहिले पनि छ, अहिले पनि स्टिल त्यहीँ छ।
गोदावरीमा चाहिँ तपाईँको? ए
म जे होस् धेरै चाहिँ 5-7 वर्ष चाहिँ त्यहीँबाट खेलेँ मजाले।
गोदावरीबाटै।
हजुर हजुर, गोदावरीमै बसेर खेलेँ।
हजुर हजुर हजुर। अनि पढाइको सुरुवात चाहिँ तपाईँको?
अनि पढाइको सुरुवात चाहिँ मैले यहीँबाट गरेँ, काठमाडौँबाटै। काठमाडौँबाट ब्राइट लाइन भन्ने स्कुल थियो यहाँ हनुमान ढोकामा, त्यहाँबाट स्टार्ट गरेँ। पछि फेरि म यहाँबाट गोदावरी गएर 6-7सम्म चाहिँ म गोदावरीमै पढेँ।
भनेको तपाईँ त प्रोपर काठमाडौँकै प्लेयर हुनुहुँदो रहेछ, काठमाडौँकै प्रडक्ट।
हजुर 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 हजुर। अनि त्यहाँबाट त्यहाँपछि चाहिँ अनि मैले फेरि एक वर्ष रिपिट गरेर चाहिँ, क्लास रिपिट गरेर चाहिँ दिपेन्द्र प्रहरीमा पढेँ त्यहाँपछि।
हजुर। ए दिपेन्द्र पढाइ पढ्नुभयो?
हजुर हजुर हजुर।
कति क्लासबाट त्यहाँ चाहिँ?
म त सेभेनदेखि थिएँ। अनि क्लास एसएलसी मैले त्यहीँबाट हो मेरो।
ए ए एसएलसी त्यहीँबाट हो?
हजुर।
ए अस्ति एउटा प्रोग्राममा गएको थियौँ हामी पुलिसमा, अनि
ए हजुर, एल्मुनाई एसोसिएसनको प्रोग्राम पनि भइरहेको थियो अस्ति।
प्रिन्स दाहाल पनि त्यहीँको प्रडक्ट होइन, अनि उपेन्द्र सिंह पनि त्यहीँको हुनुहुन्छ।
ए हो, प्रिन्स दाहाल पनि त्यहीँको, उपेन्द्र दाई पनि त्यहीँको।
मैले सोधेको थिएँ कि सरलाई, अनि ए तपाईँ त्यहाँको हुनुहुन्थ्यो, एसएलसी तपाईँको त्यहाँदेखिको?
हजुर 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 हजुर। म एसएलसी त्यहीँबाट दिएँ मैले।
ए अनि अलिकति हामी त्यो फुटबलको तपाईँहरू खेल्दाखेरिको त्यहाँको माहौल, टुडी खेलमा गएर तपाईँहरू खेल्ने माहौल, अब अहिले त टुडी खेलमै गएर रेगुलर ट्रेनिङ गर्ने भन्ने कुरा त अब त्यहाँ सम्भव नहोला, खेल्न त अलिअलि खेलिरहेको देखिन्छ अहिले पनि छ।
खेलिरहेको हुन्छ, त्यस्तो छैन। पहिला चाहिँ कस्तो भने फुटबल भनेपछि पुरै अब हामी इभन हामी बसन्तपुरको उसमा पनि बिचमा पनि खेल्थ्यौँ क्या त्यहाँ। त्यतिखेर त्यो क्युरियस अब बिहान हो नि होइन, बेलुका चाहिँ उठ्थ्यो साँझ, अनि साँझ चाहिँ हामी फुटबल खेल्थ्यौँ त्यहाँ हनुमान ढोकाको त्यहाँ पनि खेल्थ्यौँ।
त्यति बेला त हुँदैन, साँझ मात्रै हो। है, त्यस्तो पनि थियो।
अब सानो गल्ली हुन्थ्यो होइन, घरसँगैको गल्ली, त्यस्तो गल्लीहरूमा पनि खेल्थ्यौँ साथीभाइहरूसँग बसेर। अलमोस्ट यो यताको सीतापाइला यताउताहरू छाउनीतिर यताउता हामी फुटबलको लागि एकदमै धेरै धेरै हिँडिरहन्थ्यौँ कि खेल्न गइरहन्थ्यौँ। र मैले 51, 52मा चाहिँ युनाइटेड युथ क्लबबाट ताचलबाट त्यहाँबाट चाहिँ बर्थडे कप खेलेको। ए डिभिजनको मेरो सुरुवात चाहिँ त्यहाँबाट 52बाट, almost 30 years, almost 30 years भयो।
52मा भनेपछि 30 वर्ष अगाडि होइन?
हजुर।
जस्तो फुटबलमा तपाईँको, हामी त्यसमा पनि आउँला, फुटबलमा तपाईँको इन्ट्रेस्ट जाग्ने चाहिँ कहिले कहिले जागेको थियो तपाईँलाई भन्ने सम्झना छ?
यस्तो म अलि सानो सानो हुँदाखेरि मेरो दाईहरू पनि खेल्ने, त्यो वडाको गेमहरू खेल्ने दाईहरू चाहिँ, अनि त्यही दाईहरूसँग जाँदा जाँदा दाईहरू पनि खेल्ने भएर यहाँ सिफलमा आएर वडाको गेमहरू खेल्ने होइन।
दाइ भन्नाले तपाईँको आफ्नै दाइ पनि?
मेरो आफ्नै दाई, दाई पनि खेल्नुहुन्थ्यो।
ए, दाइ पनि खेल्नुहुन्थ्यो। कतिजना दाजुभाइ तपाईँहरू?
हामी चारजना छौँ दाजुभाइ, म साइलो,
चारजनामा तपाईँ कुन? साइलो तपाईँ। अनि दिदीबहिनी?
दिदीबहिनी हामी तिन चारजना हुनुहुन्छ।
ए, ठुलो टिम रहेछ
ठुलै फ्यामिली, ठुलै टिम छ हाम्रो, ठुलै छ हामी।
हजुर। दाइहरूको इम्प्रेसनले तपाईँलाई, उहाँहरूको प्रभाव पऱ्यो तपाईँ?
त्यो प्रभाव पऱ्यो किनकि दाईहरू पनि अब वडाको गेम खेल्ने, त्यतिखेर वडाको गेम भनेको धेरै ठुलो गेम हुन्थ्यो, ठुलो गेम हुन्थ्यो होइन।
ठुलो गेम हुन्थ्यो नि, हो नि।
टोल टोलको है फलानु यो खेल्ने यो खेल्ने भनेर अनिखेरि त्यतिखेरदेखि नै ल म खेलेको छु, ल मेरो बुट लगा ला भनेर दाईले दिने। अनि त्यो पछि चाहिँ ल म पनि अब दाई जस्तै हुनु पऱ्यो, त्यो लेभलबाट त खेल्नु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यसरी त्यहाँबाट सुरु गऱ्यौँ, अलिअलि खेल्दै गऱ्यौँ।
त्यहाँबाट सुरु भयो।
पछि गोदावरी गएपछि त्यहाँ पनि ग्राउन्डहरू राम्रो है, ग्राउन्डहरू थिए, दुई तिनवटा ग्राउन्डहरू थिए। त्यहाँ चाहिँ हामी रेगुलर पानी पर्दाखेरि पनि इभन बच्चा बेलामा कहिले पानी होस् हिलो होस् फुटबल चाहिँ छोडिन्थेन। घरमा बरु स्कुल पनि छोडिदियो फुटबल खेल्नलाई, फुटबलको लागि, तर फुटबल खेल्न चाहिँ छोडिएन।
फुटबलको लागि है। त्यो त फेरि तपाईँलाई एउटा आइडेन्टिटी पनि त त्यही फुटबलले दियो नि, होइन र?
एक्ज्याक्टली। अहिले त्यतिखेर त केही पनि थिएन, त्यतिखेर यतिसम्म हुन्छु भन्ने पनि थिएन होला त्यो बाल्यकालमा होइन।
थिएन, त्यही त नि।
पछि हुँदै आएर अन्डर 16को क्याप्टेन पनि भयो म काठमाडौँ जिल्लाको।
हजुर।
हामी त्यहीँबाट पछि यो एसियन उसको क्वालिफाइङ राउन्ड पनि खेल्यौँ यहाँ 16मा, अन्डर 16मा।
16मा नवीन न्यौपाने तपाईँहरूसँग एउटै टिम?
नवीन नेपाली म एउटै टिममा।
हो।
त्यो टिम चाहिँ हाम्रो कस्तो भयो भने लक्किली भनौँ कि हाम्रो मेहनत भनौँ होइन, सबैको मेहनत थियो। हामी अलमोस्ट 4 महिना 5 महिना त क्लोज क्याम्पमै बस्यौँ। त्यतिखेरको हाम्रो कोच स्टेफन कन्स्टेन्टाइन है, नेसनल टिम पनि हेर्नुभयो, धेरै नै स्ट्रिक्ट होइन, तर उहाँको ट्रेनिङ चाहिँ साह्रै राम्रो है।
जसले पछि नेसनल टिम पनि हेर्नु भयो।
त्यही हिसाबले पनि त्यसको मेहनतले पनि अहिलेसम्म हामी चाहिँ फर्स्ट टाइम अन्डर 16मा नेपालको क्वालिफाई पनि भयौँ।
क्वालिफाई पनि हुनु।
र त्यही क्वालिफाइङ
त्यो तपाईँ क्याप्टेन हुनुहुन्थ्यो त्यसमा?
म थिइनँ, म भाइस क्याप्टेन थिएँ।
त्यसमा को हुनुहुन्थ्यो क्याप्टेन?
विनोद प्रजापति थियो क्याप्टेन, अहिले ऊ युएसमा छ है।
ए हजुर।
राम्रो थियो, राम्रो थियो, त्यो टिमै राम्रो थियो हाम्रो त्यतिखेर।
हजुर हजुर। यहीँ रङशालामै खेल्नुभयो नि?
यहीँ रङ्गशालामा प्रिलिमिनरी राउन्ड चाहिँ यहीँ खेल्यौँ हामीले। फाइनल राउन्ड खेल्न हामी क्वालिफाइड भएपछि भियतनाम गयौँ, भियतनाम गयौँ।
ए
अब त्यसको चाहिँ अब कोइन्सिडेन्टली अब नेपालको अन्डर 16मा फर्स्ट ह्याट्रिक गर्ने पनि प्लेयर मै हो, मै रहेछु, मलाई थाहा पनि थिएन।
ए हो। ए
पछि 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 कसले पो भन्दा विनोद पाण्डेले, विनोदले रेकर्ड राखेर चाहिँ तँलाई थाहा छ, तँ यस्तो होस् नि भनेर भने मलाई थाहा छैन भने तै होस् त्यो भनेर भन्थ्यो त्यो विनोदले।
ए विनोदले रेकर्ड राखेको थियो होला उसले। ए ए
अनि त्यसमा फेरि हाई स्कोर नि मै भएको थिएँ, दुई तिनवटा उ नै भयो त्यसमा चाहिँ मेरो।
ए हो। ए भनेपछि त्यहाँपछि अनि फुटबलमा अलिकति नाम पनि हुन थाल्यो।
त्यहाँपछि भयो त्योभन्दा पनि स्कुलदेखि नै अब हाम्रो त आइजिबी ट्रफी हुन्थ्यो होइन, त्यतिखेरदेखि नै। त्यतिखेर आइजिबी ट्रफी भनेको एउटा स्कुल लेभलको एकदमै राम्रो राम्रो रिनाउन्ड टुर्नामेन्ट हो त्यो चाहिँ।
रिनाउन्ड टुर्नामेन्ट आफै दिपेन्द्र पौडेलले आफै आयोजना गर्थ्यो नि त्यही साँगामै?
हो, आफैले आफैले अर्गनाइज गर्थ्यो, साङ्गामै अर्गनाइज गर्थ्यो।
हो हो।
त्यसमा हामी चाहिँ अलमोस्ट राम्रै हुन्थ्यो। म लास्ट म पासिङ आउट हुने बेलामा चाहिँ म क्याप्टेन पनि थिएँ, बेस्ट प्लेयर पनि मैले पाएँ, हाई स्कोर पनि मैले पाएँ त्यहाँ पनि।
ए
अनि त्यहाँबाट आएपछि चाहिँ काठमाडौँ डिस्ट्रिक्टमा चाहिँ अन्डर 16को खोलेर आएर विराट दाई हुनुहुन्थ्यो, काठमाडौँ जिल्लाको हो, अहिले पनि विराट दाई नै हुनुहुन्छ होइन।
ए हजुर, अहिले पनि उहाँ नै हुनुहुन्छ। हजुर।
उहाँले चाहिँ सबैजना ल्याएर टिम हामी त्यहाँबाट खेल्न जनकपुर गयौँ।
फेरि उहाँ आफै पनि एउटा राम्रो कोच नै होइन
राम्रो राम्रो कोच, राम्रो कोच, राम्रो प्लेयर।
है?
विराट दाई र म त एउटै टिमबाट पनि खेल्यौँ, फ्रेन्ड्स क्लबबाट सँगै चाहिँ अलिकति खेल्न पाइनँ म विराट दाईसँग, सकिने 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 रिटायरमेन्टको टाइममा।
खेल्नुभयो उहाँको सकिने सकिने बेला भनौँ न, रिटायरमेन्टको टाइममा। ए भनेपछि तपाईँको जस्तो यहाँ खेल्दाखेरि जब ताचल हुँदा खेल्ने एउटा दाईहरूको कारणले खेल्नुभयो होइन, त्यसपछि तपाईँ गोदावरी गएर खेल्दा आफ्नो सोखले खेल्नुभयो,
हो हो हो, साथी सर्कलले आफ्नो सोखले यसो रमाइलोको लागि।
रमाइलोको लागि खेल्ने। तर अनि तपाईँले जस्तो ट्रेनिङ, प्रोपर ट्रेनिङ भनेर चाहिँ कहिलेबाट तपाईँको सुरु?
म त स्कुलमा गएपछि हो, त्यहाँ पनि गोदावरीमा पनि दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि यसो सिनियरहरूले चाहिँ यसरी खेल्नुपर्छ यो भनेर एउटा त्यो त्यतिखेरको जनरल गाइडलाइन्स चाहिँ उहाँहरूले दिनुहुन्थ्यो।
सिनियरहरूले? ए
यहाँ दाईहरूले पनि, घरको दाईहरूले पनि यसरी खेल्नुपर्छ यो खेल्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो क्या, त्यो हिसाबले।
अनि अब त्यसपछिको तपाईँको प्रोपर ट्रेनिङ भनेर चाहिँ सुन्नु, तपाईँको त्यहाँ चाहिँ को हुनुहुन्थ्यो ट्रेनर त्यति बेला?
त्यसपछिको प्रोपर ट्रेनिङ भने मैले स्कुलमै गएर स्कुलमा मेरो त्यतिखेरको भुवन श्रेष्ठ भन्ने गुरु हुनुहुन्थ्यो है, उहाँ चाहिँ हाम्रो फुटबलको चाहिँ कोच हुनुहुन्थ्यो।
ए
त्यहीँबाट स्टार्ट गरियो जस करियर।
त्यहाँ हुँदा चाहिँ अब तपाईँको चाहिँ बिहान बेलुका ट्रेनिङ हुन्थ्यो कि कसरी?
हाम्रो बिहान बिहान बेलुका ट्रेनिङ हुन्थ्यो त्यहाँ चाहिँ। कस्तो भने अब हाम्रो त्यहाँ चाहिँ फेरि पुलिसको लाइफ ठ्याक्कै बिहान 5 बजी उठेर पिटी कुद्नै जानुपर्ने, अनि त्यो पछि त्यही अनुसारको स्केड्युल हुन्थ्यो।
अँ अँ
बेलुका 4 बजेपछि फुटबल खेल्न जानै पर्ने, कुनै न कुनै स्पोर्ट्समा चाहिँ इन्भल्भ हुनुपर्ने।
अँ त्यहाँ त अहिले पनि त्यहाँ उहाँहरूले 14वटा स्पोर्ट्स राख्नु भएको रहेछ, तपाईँहरू खेल्दा पनि थियो होला होइन?
छ छ छ छ पहिलादेखि नै थियो, पहिलादेखि। हामी त्यतिखेर बेसबल खेल्थ्यौँ 30 वर्ष अगाडि।
ए अनि त
बेसबल खेल्थ्यौँ, क्रिकेट खेल्थ्यौँ है।
अनि तपाईँ पुलिसमा चाहिँ कसरी पुग्नुभयो त फेरि?
फेरि बुवा पुलिस भएर, बुवा प्रहरीमा हुनुहुन्थ्यो, त्यही भएर।
ए अँ, तपाईँहरूलाई त अलिकति त्यहाँ सहुलियत पनि हुन्छ, छुट हुन्छ नि त तपाईँहरूलाई होइन?
सहुलियत हुन्छ, छुट हुन्छ।
फेरि पुलिस स्कुलमा पढ्नु भने त त्यति बेलाको समय प्राइडको कुरा हुन्थेन?
त्यो त त्यहाँ चान्स पाउनु भनेको ठुलो कुरा थियो त्यतिखेर, एकदम एकदम ठुलो प्राइड हो कि त्यहाँ।
त्यही त।
त्यतिखेर यति राम्रो थियो कि त्यहाँको है, सबै सबै कुराले, फेसिलिटीदेखि लिएर एडुकेसनदेखि लिएर स्पोर्ट्सहरूको है।
हजुर हजुर हजुर।
स्पोर्ट्समा त्यहाँको वरपर प्लस यो काठमाडौँमा हुने स्पोर्ट्सहरूको जस लगभग लगभग हामी नै हुन्थ्यौँ सबै, जस सबै स्पोर्ट्सहरू खेल्थ्यो त्यहाँ हुँदाखेरि।
भनेपछि 3 वर्ष तपाईँ 7 क्लासदेखि 10 क्लाससम्म त होस्टेलै बस्नुभयो।
हजुर हजुर, होस्टेलमा बस्यौँ
होस्टेल बस्दा तपाईँ त अलि अलि रिसा पनि मान्छे, अलि एग्रेसिभ पनि मान्छे, कुट्ने ओर्ने त हुँदैन थियो नि साथीहरूलाई?
है। हाम्रो झगडा पर्थ्यो साथीभाइ, पर्थ्यो पर्थ्यो,
ए पर्थ्यो? तपाईँ त बलियो पनि होइन?
साथीभाइमा झगडा पर्थ्यो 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 हुन्थ्यो।
अह, कस्तो खालको, कस्तो नेचरको हुनुहुन्थ्यो पढ्नमा, कस्तो हुनुहुन्थ्यो तपाईँ?
ठिकै थिएँ म, एभरेज थिएँ पढ्नमा चाहिँ, धेरै धेरै म पनि थिएन होइन, एभरेज खाले थिएँ म, जस एभरेज खाले थिएँ।
अह, ए मलाई तपाईँको यो पुलिसको ब्याकग्राउन्ड चाहिँ थाहा थिएन क्या, तपाईँ पुलिस स्कुल पढायो भन्ने चाहिँ।
हजुर हजुर, ए त्यही त, अब यस्तै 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 कुराले आउने हो नि होइन
ए ए आउने हो नि होइन? नत्र त अब कहाँ पढेको भनेर खास प्रसङ्ग हुँदैन नि त होइन?
खास पर्छ। त्यो पछि अनि फेरि म त्यहाँ सकेर आएपछि ग्यालेक्सी पढेँ, प्लस टू चाहिँ, प्लस टू ग्यालेक्सी पढेँ।
ए
ग्यालेक्सी पढ्दा पढ्दै फेरि हामी यो सुब्रतो मुखर्जी कप हुन्छ नि Delhi, under 14, under 16, under 16 हुन्छ, अन्डर 16वाला हुन्छ, त्यसमा नि गएँ।
under 14 under 17 वाला हुन्छ नि त। हजुर हजुर।
त्यसमा नि फर्स्ट गेममै ह्याट्रिक गरेँ मैले।
ए हो।
नवीन पनि थियो त्यतिखेर मसँग, नवीन थियो, दिपक लामा।
ए हाम्रो एज ग्रुपकोहरूलाई एउटा एक्सपोजर चाहिँ राम्रो थियो है त्यो सुब्रतको।
राम्रो थियो त्यो सुब्रतो कप चाहिँ एकदम राम्रो थियो। स्टार्ट गरेकै ग्यालेक्सीबाट हो त्यो होइन।
हो, अहिले चाहिँ त्यति देखिँदैन गएको।
अब अहिले चाहिँ पछि त नेसनल टिम पनि जान थालेको थियो, in the sense under 14 एज ग्रुपको अन्डर 14 16को जान थालेको थियो होइन।
age ग्रुपकै हो। हो हो।
अहिले चाहिँ छैन फेरि।
धेरै प्लेयरहरूको भनौँ न देश बाहिर गएर खेल्ने टुर्नामेन्ट पहिलो त्यस्तै हुन्थ्यो होइन?
त्यही हो त्यही हो। इभन त्यतिखेरको नेसनल प्लेयरहरू जस्तै शुक्रहरू, रबिन भयो, दिपक भयो, अब इभन नवीन भयो, हामी नै भयो होइन। त्यो टुर्नामेन्ट खेलेपछि बल्ल अनिखेरि ए यति चाहिँ यति भएपछि अलिकति यो चाहिँ प्लेयर हो है भन्ने एउटा रिकग्निसन हुन्थ्यो।
अनि हो नि। जस्तो तपाईँ पुलिस स्कुलमा खेल्नुभयो, त्यसपछि एसएलसी तपाईँ कति सालको एसएलसी?
म 54।
54को होइन?
हजुर
एसएलसी सकेर तपाईँ आउनुभयो ग्यालेक्सीमा।
हजुर,
ग्यालेक्सीमा पनि त फेरि फुटबलको इन्भाइरोमेन्ट राम्रो।
राम्रो थियो। त्यही टाइममा फेरि हाम्रो इन्टर कलेज फुटबल पनि भयो हामी आएपछि, नत्र फर्स्ट टाइम गरेको त्यो पनि गऱ्यो।
अँ हजुर। ए
त्यसमा हामी जित्न त जित्यौँ, सेमी फाइनलसम्म पुग्यौँ होइन। राम्रो राम्रो टिम थियो, सबै टिम राम्रो थियो, हाम्रो टिम पनि राम्रो थियो। त्यतिखेर हामीसँग खेल्ने भने सचिन थियो, अहिले मनाङबाट गोलकिपर थियो सचिन राकेश भाइ, हजुर, ऊ र हामी चाहिँ सँगै हो, सँगै थियौँ।
गोलकिपर सचिन श्रेष्ठ हाम्रो राकेशको भाइ। अँ ए कस्तो त्यो बेलाको अब अलिकति माहौल तपाईँले सम्झिनु पऱ्यो भने जताततै फुटबलको एउटा माहौल त थियो नि त्यो समय।
होइन, एकदमै एकदमै हामी सानो सानो बेलामा फुटबल हेर्न पनि यति जान्थ्यौँ कि होइन। म फर्स्ट टाइम चाहिँ फुटबल हेर्न फेरि म दिदीसँग गएको कि, म दिदीसँग लुफ्थान्साको टान कप भन्ने भइरहेको थियो, जर्मनको टिम आउँथ्यो रङ्गशालामा, लुफ्थान्सा कप, लुफ्थान्सा एयरलाइन्सको त्यो टिमहरू आउँथ्यो।
कोसँग? दिदीसँग। ए अँ, रङ्गशालामै। अँ
फर्स्ट हेर्न गएको मैले त्यही हो।
अब जस्तो फुटबलमा त्यो थाहा हुन्छ नि होइन, फुटबलले तपाईँलाई दिने खुसी भने चाहिँ कहिले तपाईँलाई चाहिँ त्यसको नसा पर्दै गएको चाहिँ तपाईँले कहिले महसुस गर्नुभयो त?
जब अब यहाँ अब आफ्नो टोलतिरको नि दाईहरू पनि खेल्ने, प्लस त्यहाँ आफ्नै टोलको टिम पनि ए डिभिजनमा थियो त्यतिखेर, युनाइटेड युथ क्लब त्यतिखेर।
हजुर हजुर। अँ,
त्यो हेरेर पनि अब हामीले धेरै टाढा नजाउँ, त्यहीँ हेर्दाखेरि पनि यसो एउटा त्यहाँसम्म गएर खेल्न पाइयो भने पनि एउटा राम्रो ठुलो कुरा हो भन्ने सोचियो होइन।
ठुलो कुरा। अँ, त्यो टोलमा पनि चर्चा हुन्थ्यो होला खेलाडीहरूको पनि।
त्यो पनि चर्चा हुन्थ्यो खेलाडीहरू। फेरि त्यतिखेर हामी सानो सानो खेलाडी हो नि, अब त्यो हाइटको खेलाडी, हाइटको पहिला त हाइट नापेर खेलाउने त्यस्तो हुन्थ्यो नि होइन।
हो, हाइटमा। अँ
अब यहाँ चाहिँ काठमाडौँमा त्यस्तो ट्रेन्ड थियो, अब त्यस्तो पनि धेरै खेलियो है, धेरै खेलियो, धेरै टुर्नामेन्टहरू खेल्यो।
हो अँ, भनेको तपाईँलाई चाहिँ त्यो वरिपरिको वातावरणले पनि खेलमा बढी प्रेरित गर्ने।
त्यो एक्ज्याक्टली त्यही त्यो इन्भाइरोमेन्ट हो। प्लस आफ्नो भनौँ न ठाउँमै आफूले देखेको आफूभन्दा सिनियर दाईहरू पनि होइन, तिनीहरू थियो। अब नजिकै उता माथि काठमाडौँ क्लब पनि थियो, मृगेन दाईहरू होइन, सञ्जीव दाईहरू है, उहाँहरू पनि हुनुहुन्थ्यो।
अँ हजुर। भनेपछि त्यहाँको इन्भाइरोमेन्टले तपाईँलाई चाहिँ पहिलो तपाईँलाई फुटबलको बारेमा थाहा भएको, सङ्गत भएको, बुझेको भने चाहिँ त्यही वरिपरिको टोलबाटै सुरु गर्नुभयो।
सब एकदम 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 एकदम।
ए अनि युनाइटेडबाट तपाईँ खेल्नुभयो,
युनाइटेडबाट खेलेँ म, बर्थडे कप खेलेँ, बर्थडे कप खेलेँ 52मा।
बर्थडे कप खेल्नुभयो 52मा भन्नुभयो त्यति बेला। अनि ग्यालेक्सीमा ए तपाईँ त पुलिसमै हुनुभएको बेला खेल्नु?
म त स्कुलमै हुँदाखेरि खेलेको ए डिभिजन त मैले स्कुलमा हुँदाखेरि खेलेको।
अँ ए अनि कसरी मिलाउनु भयो त पुलिसमा हुँदा?
स्कुलमा टाइम मिलाएर आएर गेम चाहिँ खेल्न जाने भने त्यहाँ गुरुहरूले पनि सपोर्ट गर्नुभयो, गएर खेल्नुपर्छ।
अह,
ए डिभिजन भनेको त्यतिखेर ठुलो कुरो, कहाँ हो कहाँ हो स्कुल पढ्दाखेरि पढ्दा पढ्दै अनि त्यतिखेर आएर स्कुलबाटै आएर खेलेको।
ठुलो कुरा थियो नि। अँ ए
फेरि म स्कुल सकेर आउने बित्तिकै यहाँ फेरि सरस्वती क्लबले सी डिभिजन थियो, मैले ए डिभिजन खेलेपछि सी खेलेको फेरि।
हो, ए हो र?
हजुर।
किन मतलब अब ए डिभिजनमा फेरि मतलब कम्पिटिसन ज्यादा भएर के कारण चाहिँ?
होइन होइन, नपाउने भएर होइन कि त्यो पछि म अलिकति अब पढाइमा पनि अलिकति उ गर्नुपर्छ भन्ने हिसाबले एटलिस्ट एसएलसीसम्म चाहिँ राम्रोसँगले उ गर्नुपर्छ भन्ने हिसाबले एक डेढ वर्ष चाहिँ आफ्नो स्कुलकै गेमहरू खेलेर त्यसलाई चाहिँ अलिकति ब्रेक नै गरेँ मैले आफैले पनि।
ए अनि सरस्वतीबाट सी चाहिँ कहिले खेल्नुभयो फेरि?
सरस्वतीबाट म ठ्याक्कै एसएलसी दिएर आउने बित्तिकै हाम्रो त्यहीँ कोटेश्वरको साथी थियो एउटा, अहिले युएसमा छ पियुष भुजेल भन्ने होइन, अनि शत्रुघ्न दाई चाहिँ उहाँको काका हो। अनि उसलाई भनेर ल म हाम्रोमा एउटा राम्रो खेलाडी चाहिँ ल्याएर खेलाउनु पऱ्यो भनेर। अनि त्यहाँबाट हामी यो गेम चाहिँ क्वालिफाइङ राउन्ड थियो
ए सीको?
सीको
हजुर हजुर। अँ
महाराजगन्जमा भएको थियो पुलिस एकाडेमीमा, त्यहाँ खेलेको थिएँ मैले।
अँ त्यो कति सालको कुरा हो फेरि?
त्यही 53 54 54 54 54तिरको कुरा हो, त्यो 54तिरको कुरा हो।
53 54। अनि अब तपाईँ सरस्वतीबाट पनि खेल्नुभयो अनि क्वालिफाई पनि भयो?
क्वालिफाई चाहिँ भएन, हामी ग्यालेक्सीको क्वालिफाई भयो त्यतिखेर।
भएन। ए
म ठ्याक्कै उहाँ पहिला भनिसकेको थिएँ मैले यहाँ सरस्वतीबाट खेल्छु भनेर, अनि ग्यालेक्सीबाट पनि मलाई अफर गराएको थियो। अब मैले पहिला उता भनिसकेको छु भनेर मैले गरेन, एउटा आफ्नो कमिटमेन्ट हुन्छ होइन, गरिसकेपछि अर्कालाई धोका दिनु हुँदैन, त्यो हिसाबले चाहिँ त्यहाँबाट स्टार्ट गरिदिएँ, त्यहाँबाट खेल्थेँ, क्वालिफाइङ त्यहाँबाट खेलेँ।
अँ हो नि हो। क्वालिफाइङ त्यहाँ खेल्नुभयो अनि त्यसपछि अब
अनि त्यो पछि त्यही गेम खेल्दा खेल्दै एउटा हाम्रै टोलकै टिम थियो एउटा, चागल भन्ने होइन, ताजलको चागल युथ क्लब भन्ने थियो। त्यहाँबाट मेरो साथीहरू स्कुल पढ्ने साथीहरू सबै ल्याएर एउटा सी डिभिजनको क्लब थियो हाम्रो त्यहाँ, त्यसरी बनायौँ।
ए अँ
त्यहाँ पनि खेलेँ एकचोटि, त्यहाँबाट खेलेँ, सी डिभिजन खेलेँ त्यहाँबाट।
ए त्यहाँबाट पनि खेल्नुभयो, सी डिभिजन खेल्नुभयो? अँ
पहिला त यो खेलेँ, अनि त्यो पछि चाहिँ सरस्वतीबाट खेलेको म। त्यहाँ खेल्दाखेरि
पहिला चाहिँ सीबाट खेलेर अनि फेरि सरस्वतीबाट क्वालिफाइङ खेले?
सरस्वतीबाट क्वालिफाइङ खेलेँ एक वर्ष जति पछाडि,
ए अनि त्यो बेलामा चाहिँ जस्तो त्यो एउटै वर्ष सबै खेल्न नपाउने भन्ने थियो कि थिएन?
अनि त्यो एक वर्ष पछाडि, एक वर्ष अर्को वर्ष नेक्स्ट इयर चाहिँ त्यसरी खेलेँ होइन त्यहाँबाट।
एक वर्ष पछाडि? ए अर्को वर्ष। अँ अँ अँ
अनि त्यो खेल्दाखेरि चाहिँ रङ्गशालामा भएको थियो गेम चाहिँ, सी डिभिजनको गेम रङ्गशालामा हुन्थ्यो त्यतिखेर मान्छेहरू पनि हुन्थे है, दर्शकहरू पनि
अँ हो नि, हो हो त। हुन्थ्यो हो नि। सी डिभिजन त तपाईँको मलाई सम्झना भएसम्म उसमा के अरे तपाईँको चाहिँ गौचरणमा पनि हुन्थ्यो होइन?
गौचरणमा हुन्थ्यो।
हो हो।
अब इभन उहाँ माथि पुलिस एकाडेमीमै हुन्थ्यो, त्यहाँ पनि हुन्थ्यो।
हजुर
त्यो खेल्दा खेल्दै हामी यहाँ रङ्गशालामा खेल्दा खेल्दै अब मेरो पनि एउटा राम्रो ऊ होइन, ठ्याक्कै अब कोइन्सिडेन्टली त्यहाँ फुटबल हेर्न आउनुभएको रहेछ फ्रेन्ड्स क्लबको इन्द्र दाई, इन्द्रेश्वर अमात्य दाई
हजुर। ए त्यो सी डिभिजन के अरे क्वालिफाइङ?
क्वालिफाइङ हेर्न आउनुभएको रहेछ।
अँ
त्यहाँबाट मलाई गेम सक्ने बित्तिकै इन्द्र दाईले बोलाउनु भयो, तिमी कहाँ बस्छौ के बस्छौ? म यस्तो यस्तो दाई यहाँ बस्छु भन्नु भने, तिमी फ्रेन्ड्स क्लबमा खेल्न आउँछु?
त्योभन्दा अगाडि तपाईँको चिनजान थिएन?
थिएन थिएन थिएन, त्यहीँ स्पटमै भेट भएको, त्यहीँ स्टेडियममै भेट भएको।
अँ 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 हजुर।
अनि इन्द्र दाईले तिमी फ्रेन्ड्स क्लबबाट खेल्न आउँछौ भनेर अफर गर्नुभयो।
अँ
अनि त्यो पछि म फ्रेन्ड्स क्लबबाट खेलेँ।
फ्रेन्ड्स क्लबबाट लिग खेल्नुभयो पहिलो?
लिग त्यतिखेर लिगै भएन, लिगै भएन, यो 54 पछाडि
ए कति सालको कुरा? 54 पछाडिको। अँ लिग भएन।
लिग भएन। एकचोटि लिग हुँदा हुँदै हामी त्यही उसकै क्लोज क्याम्पमै थियौँ अन्डर 16को, त्यतिखेर हामी खेल्न पाएनौँ।
ए
बिचमा एकचोटि 54मा 54 55मा भएको थियो, त्यतिखेर हामी यतापट्टि थियौँ, 55 56 होला, 56 होला, 56मा हुँदाखेरि त्यसरी खेल्न पाएनौँ हामी।
अँ अँ
अनि तैपनि हामी त्यहाँबाट अरू टुर्नामेन्टहरू त्योभन्दा अगाडि एउटा लिग उसमा पनि भएको थियो नि, यहाँ गौचर र उसमा भएको, त्यसमा चाहिँ खेलेको थियौँ हामी।
तपाईँ ए डिभिजनको तपाईँको पहिलो क्लब भनेको चाहिँ फ्रेन्ड्स भयो?
फ्रेन्ड्स भन्दा पनि युनाइटेड हो, सेकेन्ड क्लब फ्रेन्ड्स क्लब हो।
युनाइटेड। अँ ए सेकेन्ड क्लब चाहिँ तपाईँको फ्रेन्ड्स भयो।
त्यहाँ लिग खेलिनँ मैले।
फ्रेन्ड्सबाट चाहिँ लिग खेल्न पाउनु भएन?
त्यतिखेर टिम हाम्रो एकदम राम्रो बनाएको थियो, त्यतिखेर टिम पनि राम्रो थियो, साह्रै राम्रो थियो त्यतिखेर। बालगोपाल दाई, उपेन दाई, हामी, निराजन है सबै त्यो टाइममा थिएँ म,
ओ ए त्यो टाइममा तपाईँ, त्यो भनेपछि तपाईँ त्यो बेला जुनियर नै हुनुहुन्थ्यो होला नि उहाँहरू, होइन त?
जुनियर नै थिएँ म, जुनियर नै थिएँ। तर टिममा चाहिँ हामी खेल्नेमै थियौँ, जुनियर नै थिएँ, जुनियर नै थियौँ हामी।
अँ अँ अब जस्तो अहिले जति पनि नाम तपाईँ लिनुभयो त उहाँहरू त तपाईँभन्दा सबैजना सिनियर।
दाईहरू सिनियर हामीभन्दा, तैपनि दाई र हामीसँगै 2 वर्ष खेल्यौँ। त्यतिखेर लिगै भएन। त्यतिखेर एकदमै राम्रो टिम थियो त्यतिखेर।
है
फ्रेन्ड्स क्लब जहाँ पनि 56 57मा त फ्रेन्ड्स क्लब जहाँ पनि एउटा उसमा पुगिहाल्थ्यो, बलियो टिममा।
बलियो टिममा पऱ्यो त।
हाम्रो कम्पिटिसन भनेको मनाङ र पुलिससँग हुन्थ्यो त्यतिखेर।
ए भनेपछि त ड्रिम टिमै रहेछ नि त्यो बेलाको होइन?
एकदमै एकदमै। त्यतिखेर सागर पनि थियो, राजकुमार, म, सागर, राजकुमार केसी, राजकुमार तन्डुकार, राजकुमार केसी, निराजन भइहाल्यो, बालगोपाल दाई, अनि शुक्र तामाङ, रबिन व्यञ्जनकार, अब सबै सबै उस्तै उस्तै।
राजकुमार केसी। अँ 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 ओहो तामाङ 101। रबिन व्यञ्जनकार त अहिले वडा अध्यक्ष हुनुहुन्छ होइन?
वडा अध्यक्ष, वडा अध्यक्ष छ। जे होस्, रबिन पनि एउटा राम्रो राम्रो लेभलको प्लेयर, राम्रो प्लेयर, मेहनती, एकदम मेहनती पनि हो, मेहनती पनि।
अँ प्लेयर हो नि ऊ त फेरि मेहनती, अनि फेरि बिचमा विदेश पनि जानुभयो होइन?
बिचमा विदेश पनि गयो, पढ्न पढ्न भनेर गयो, फर्केर आएर जस क्लबलाई नै हेऱ्यो, क्लबलाई राम्रोसँग उ गर्नेमा रबिन छन्, अहिले अरू पनि छन् होइन।
अनि फर्केर आएर अँ
त्यतिखेर महेश दाईहरू है, त्यतिखेर महेश दाईहरू सबैले राम्रो, महेश विष्ट, सुशील दाई है, सुशील केसी, हामी सँगसँगै नै खेल्यौँ दाईहरू।
अँ महेश विष्ट, सुशील केसी, हजुर हजुर।
दाइहरू लामो समय खेल्नु दाइ त क्लबबाट त हामी सँगसँगै खेल्यौँ जस राम्रै।
उहाँ पनि लामो समय खेल्नुभयो नि
त्यतिखेरको एउटा क्लबको चाहिँ ड्रिम टिमै थियो त्यतिखेर, हाम्रो टिम एकदमै राम्रो थियो, एकदमै राम्रो थियो त्यो टिम चाहिँ।
है। अब जस्तो फ्रेन्चमा चाहिँ कति वर्ष बस्नुभयो तपाईँ?
म 4 वर्ष त्यहाँ पनि बसेँ। अनि त्यहाँबाट सङ्कटाले डिमान्ड गर्यो
त्यो बेलामा जस्तो फ्रेन्चमा तपाईँ हुँदाखेरि तपाईँले पैसा पाउनुहुन्थ्यो
पैसा भन्नाले, त्यस्तो पैसा भन्नाले खासै पाइँदैन, रेगुलर भन्ने त्यस्तो थिएन।
रेगुलर भन्ने त्यस्तो त्यही थियो?
कसै दाइहरूले यसो गरेर ल खेलेको छ, दुःख गरेको छ यिनीहरूलाई यसो अलिअलि पैसा दिउँ भनेर 1000-1500 मायाले।
मायाले मायाले। अह
हामी चाहिँ कस्तोमा रमाउँथ्यौँ भने एउटा ट्र्याक सुट र बुट दिनुहुन्थ्यो क्लबको लागि खेल्नुपर्छ एउटा, जोस् हामी पनि यो क्लबको एउटा मेम्बर जस्तै हिसाबले चाहिँ खेल्नुपर्छ भनेर त्यहीँको लोकल जस्तो हिसाबले।
अह फेरि तपाईँलाई त त्यस्तो स्टारहरूसँग सँगसँगै खेल्न पाउँदाखेरिको उत्साह पनि त बेग्लै हुन्थ्यो होला नि।
त्योभन्दा पनि दाईहरू त पछि आउनु भएको, हामी चाहिँ अगाडि थियौँ।
ए हो र?
दाईहरू पछाडि आउनु भएको, एउटा टिम बनाउने भनेर उपेन दाई बाल दाईहरू त पछाडि आउनु भएको, म चाहिँ अगाडि नै थिएँ त्यहाँ।
ए ए भनेपछि त्यो एउटा मोटिभेसनले नै खेल्ने हो त्यति बेला भने।
एकदम एकदम, अरू केही पनि थिएन। अब अहिलेको जस्तो यो पैसा यताउता त्यस्तो केही थिएन।
खेल्न पाउँछु भन्नु पनि ठुलो कुरा त्यो बेलामा, मतलब त्यस्तो
त्यतिखेर त्यो टिममा खेल्न पाउँछु, त्यो टिममा खेल्न पाउँछु र त्यो टिममा खेलेर म आफ्नो पर्फर्मेन्स गर्नु प्लेटफर्म पाउँछु भन्नु नै ठुलो थियो। हाम्रो पालामा त नेसनल टिममा कल गर्नु भनेर त कहाँ हो कहाँ हो, टिममा पर्नु त त्यो झन् अब बियोन्ड the imagination है।
है, सपनै पुरा भयो र हो नि, हो नि।
त्यस्तो खाले टिम थियो सबैजना होइन। अब स्ट्राइकरमा हेरौँ न कस्तो कस्तो प्लेयरहरू त्यतिखेर होइन, 8 जना 9 जना उस्ता उस्तै, कहिलेको कहिलेको भन्ने हिसाबले।
है, उस्तै उस्तै।
तर धेरै नै राम्रो थियो, धेरै नै राम्रो थियो त्यतिखेरको टिमहरू।
अब फ्रेन्चमा तपाईँ लिग खेल्न नपाए पनि नकआउटहरू त्यहाँ खेल्नुभयो।
नकआउटहरू धेरै खेलेँ
अनि सङ्कडा तपाईँ, मैले थाहा पाउँदाखेरि चाहिँ सबैभन्दा बढी तपाईँको चाहिँ चिनिएको भनेको सङ्कटाबाट हो।
सङ्कटामा आएपछि। म त्यतिखेर फ्रेन्ड्स क्लबमा हुँदाखेरि पनि खेल्थेँ, राम्रो खेल्थेँ, धेरै खेल्यौँ। बाहिर मोफसलहरूको गेमहरूमा चाहिँ हामी जस राम्रै राम्रै पोजिसन होल्ड गर्थ्यौँ, हामी फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहन्थ्यौँ। त्यतिखेर गोलहरू पनि हान्थ्यौँ, हाई स्कोर स्कोर यताउता पनि भइरहन्थ्यो त्यतिखेर पनि।
भइरहन्थ्यो है। त्यो पनि, त्यसको पनि भ्यालु थियो नि होइन?
भ्यालु थियो, धेरै धेरै भ्यालु थियो। त्यो जो पायो त्यही मान्छेले उ गर्ने उ पनि थिएन,
फेरि धेरै रिकग्नेसन हुने पनि होइन, हाइएस्ट स्कोरर, बेस्ट फरवर्डहरूको त हुन्थ्यो।
हुने पनि हो, एकदम एक्ज्याक्टली हो, एकदम एकदम।
तपाईँ अनि अब कसरी तयार हुनुभयो त नि फ्रेन्ड्सबाट सङ्कडा जानको लागि चाहिँ?
त्यतिखेर कस्तो हाम्रोमा त्यहाँ कैलाश थियो, राजकुमार डङ्गोल पनि हाम्रो फ्रेन्ड्स क्लबमा थियो।
डङ्गल।
त्यसलाई हामीले सङ्कटाबाट फ्रेन्ड्स क्लब लगाएको थियौँ, खेलौँ भनेर होइन।
ए अँ
अब लगभग लगभग त्यतिखेर सङ्कटा क्याप्टेन नै थियो त्यो कैलाश है। जस मसँग अहिलेसम्म एकदम मिल्ने साथी हो त्यो होइन।
अँ
जस खेल्थ्यो, राम्रै पनि खेल्थ्यो।
अँ
ऊ र म चाहिँ अब कहिले ऊ कहिले म खेल्ने, सब्सिट्युट भइरहन्थ्यो।
अँ
हामी जो खेले पनि गएर गोल गरिहाल्ने।
उहाँको कारण तपाईँ त्यहाँ जानुभयो?
उसको कारण चाहिँ म सङ्कटा गएँ पछि फेरि।
त्यही त, उसको कारणले सङ्कडा।
उसको कारण उसले अनिखेरि राजकुमारलाई सागरहरू सबैलाई भन्यो, राजकुमार घिसिङहरू पनि त्यहीँ रहेछ त्यतिखेर भन्यौँ गयौँ होइन।
अँ
अनि कैलाशको कारण जाउँ त सबै। अब त्यहाँबाट हामीलाई त्यतिखेर 6000 दिन्छु भने पैसा त्यतिखेर 6000 त्यतिखेर
6000। अब तपाईँहरू त रेगुलर बेसमा नपाएको मान्छे।
नपाएको मान्छे एकैचोटि 6000 दिन्छु भने पैसा दियो पनि नदिए पनि होइन।
कति सालमा?
59, 58, 59, 58, 59मा त्यतिखेर सबभन्दा धेरै खाने भने त्यो 6-7 हजार नै हुन्थ्यो।
त्यो त ठुलो पैसा थियो नि होइन?
ठुलो पैसा थियो त्यतिखेर, धेरै ठुलो पैसा हो त्यो भनेको।
अब रेगुलर तपाईँहरू कन्ट्र्याक्टमा हुनुभयो वर्षभरि पाउने गरी?
वर्षभरि पाउने गरेर त्यतिखेर वर्षभरि पाउने गरेर हामीले पैसा पायौँ पनि।
ओहो,
2 वर्ष त्यहीँबाट खेलेँ म, 2 वर्ष 2 वर्ष 2 वर्ष अलमोस्ट 2 वर्ष चान्चुन खेलेँ मैले।
2 वर्ष खेल्नुभयो नि? लिग पनि खेल्नुभयो नि त्यहाँबाट?
लिग पनि खेलेँ मैले, लिग दुइटा लिगै खेलेँ मैले
कतिवटा लिग खेल्नुभयो त्यहाँ? अँ, दुईवटा लिग खेल्नुभयो।
सङ्कटाबाट दुइटै लिग खेलेँ। त्यहीँबाट हुँदाहुँदै मैले जस गोलहरू पनि जस त्यहाँ लिगमा एकचोटि टप स्कोरमा पनि सम्म दौडमा पनि लास्टसम्म पुग्यौँ हामी।
हुनुहुन्थ्यो दौडमा पनि?
जस बसन्त हामी सँगसँगै थियौँ, रमेश बुढा थियो कि रमेश दाई होइन, रमेश दाई त्यतिखेर सबै स्टार स्टार थियो, 101 स्टार, पुलिस त्यस्तै थियो, मनाङ त्यस्तै, थ्री स्टार त्यस्तै।
ओहो हो, त्यो बेला त स्टार स्टार नै होइन, एक से एक, पुलिस त्यस्तै, मनाङ त्यस्तै, थ्री स्टार त्यस्तै होइन?
हाम्रो टिम चाहिँ जे होस् हामी गएपछि सङ्कटाको टिम पनि बलियो भएको थियो। हामी टप फिफ्थ सिक्स्थमा चाहिँ पुग्यौँ हामी होइन।
बलियो भयो। तपाईँहरूको त एक समय त भनौँ न सङ्कटा र तपाईँहरूको त त्यो पर्यायवाची जस्तो क्या, जिवेश पाण्डे भन्ने बित्तिकै सङ्कटा।
एकदम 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 घिसिङ र म मेरो चाहिँ राम्रो एउटा घिसिङ र मेरो चाहिँ एउटा राम्रो कोअर्डिनेसन थियो है, कम्बिनेसन राम्रो थियो।
राजकुमार घिसिङ बोन्डिङ पनि त्यो तपाईँहरूको
त्यो हिसाबले हामीले जस्तै हामीले थ्री स्टारसँग खेल्दाखेरि लिगमा 2 गोल खाइरहेको थियो फर्स्ट हाफसम्म, 2 गोल खाइरहेको थियौँ। सेकेन्ड हाफमा हामीले 3 गोल हानेर जिते पनि छौँ, 2 गोलले डाउन भएको बेलामा पनि। त्यो गेम चाहिँ I still remember है। एकदम यति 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 मिहिनेत गरे सबैले। इभन अब राजन दाई, राजीव दाई थ्री स्टारबाट आउनुभएको उहाँहरू, राजन दाई राजीव दाईले यति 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 उ गर्नुभयो त्यो गेममा, यति इन्जोय गर्नुभयो कि होइन।
त्यो फुटबलमा फेरि अलिअलि राइभलरी भएन भने त फेरि मजा पनि आउँदैन नि, हुन नि पर्छ नि।
हुनु नि पर्छ, हुनु नि पर्छ, हुनु नि पर्छ, त्यो राम्रै कुरा पनि हो। त्यहाँ खेल्दा खेल्दै अनि पछि यो नकआउट टुर्नामेन्टहरू, मफसलको टुर्नामेन्टहरू खेल्नको लागि मनाङबाट पनि गएँ।
राजकुमार घिसिङ तपाईँहरूको आफ्नो समयको एउटा एकदम ट्यालेन्टेड प्लेयर लाग्थ्यो नि, नेचुरल प्लेयर होइन?
राम्रो राम्रो राम्रो, हामीभन्दा जुनियर आयो होइन, राम्रो प्लेयर, एकदम राम्रो, एकदम ऊ टेक्निकली साउन्ड है, टेक्निकली साउन्ड, फिटनेस पनि राम्रो, फिजिकली अहिले पनि भेटरनहरूमा राम्रो गरिरहेछ, खेलिरहेछ, स्टिल is प्लेइङ होइन, राम्रो गरिरहेछ उसले, एकदम राम्रो।
उसको चाहिँ टेक्निकल्ली साउन्ड खेलिरहेको हुन्छ है। हामी चाहिँ राजकुमार पछि भनौँ न तपाईँको त्यो एकदम टप फर्ममा होइन कि अलिकति अब फर्म अलिकति कमजोर हुँदाखेरि पनि 3 स्टारमा गएर खेल्दाखेरि हामी एउटा टुरसँगै गएको थियौँ क्या, त्यो थाहा हुने नि, टचबाट पनि थाहा हुन्छ नि होइन
हो हो हो, ए ओके, होइन होइन, थाहा हुन्छ उसको राम्रो छ कि, सेन्सहरू राम्रो छ, सेन्सहरू राम्रो छ।
सेन्सहरू।
त्यतिखेर हामी झन् दुईजना भयौँ, कम्बिनेसन यति राम्रो, सबैभन्दा हाम्रो सबैले भन्थ्यो त्यतिखेरको हाम्रो कम्बिनेसन प्लेयरहरू एकदम राम्रो, first touch, one touch, two टचहरू गरेर गोल स्कोरिङ गर्दा त्यो चाहिँ हाम्रो अहिले पनि मान्छेहरूले भन्छन् कि त्यतिखेरको चर्चा गर्छन् त्यतिखेरको।
हजुर, चर्चा गर्छ नि होइन त्यो बेलामा हेर्नेहरूले। तपाईँ उहाँ चाहिँ अब जस्तो तपाईँको चाहिँ स्ट्रेन्थ के जस्तो लाग्छ तपाईँलाई, अरू या कोचेसहरूले तपाईँलाई भन्ने कुरा चाहिँ के थियो?
अब यस्तो मेरो अब अलिकति कस्तो भने अब स्पिडहरू पनि राम्रै थियो होइन, वान टच बलहरू राम्रो थियो मेरो चाहिँ, वान टच बलहरू चाहिँ राम्रो थियो।
वान टच, हजुर। अनि बलियो पनि तपाईँ, स्ट्रेन्थ पनि तपाईँको।
अलिकति स्ट्रेन्थ पनि थियो, स्ट्रङ पनि थिएँ होइन, त्यो हिसाबले स्पिड पनि थियो है, त्यो हिसाबले राम्रै, त्यति भनौँ।
जस्तो तपाईँसँग भएको पार्टनर, तपाईँसँग भएको टिमको अर्को मेम्बर कति तपाईँको लेभलको भयो या ऊ सपोर्टिभ भयो भने तपाईँलाई त्यसले कतिको मद्दत गर्छ त?
धेरै नै, धेरै नै। तर एउटा राम्रो एउटा नराम्रो भयो भने फरक त पर्छ होइन, तर एभरेजमा एउटै लेभलको भयो, धेरै माथि पनि होइन धेरै तल पनि होइन, सबै फेरि राम्रो राम्रो भयो भने पनि धेरै धेरै बिरालो भयो भने मुसा मर्दैन भन्छ नि होइन, त्यो पनि हुँदैन फेरि है, त्यो पनि हुँदैन।
पर्छ नि। मर्दैन, हो नि, हो नि।
जस एभरेज टिम भयो भने मलाई चाहिँ जहाँसम्म लाग्छ कस्तो भने अब धेरै स्किलफुल प्लेयर भन्दा पनि अलिकति मेहनती प्लेयर चाहिँ, हार्डवर्किङ प्लेयर हुन्छ नि, त्यो चाहिँ मलाई चाहिँ राम्रो लाग्छ है।
एभरेजमा मेहनती भनेको टिमको डिमान्ड कस्तो छ त्यसको आधारमा।
डिमान्ड कस्तो त्यसमा डिपेन्ड हुन्छ है।
फेरि अब प्लेयरहरूको अलिकति समस्या के भने राम्रो खेल्दै गयो, अब टिमबाट राम्रो हुँदै गएपछि अलिकति अलिअलि अब त्यो ऊ पनि एरोगेन्ट टाइप पनि हो
एरोगेन्ट टाइपको त्यस्तो अब हामी खेल्दा चाहिँ त्यस्तो कहिले गरेनौँ, किनकि जहाँबाट खेल्छु भने त्यसलाई चाहिँ कहिले पनि धोका दिएनौँ, कहिले पनि धोका, आफूले सक्दो इफोर्ट गरेर पछि इन्जुरी हुँदा हुँदै पनि सुई हालेरै कति 20-30वटा सुई हालेर क्लबको लागि नखेल्ने भन्दा पनि तिमी उभियो मात्र पुग्छ खेल्नु पऱ्यो भन्दा भन्दा त्यस्तो हुँदा हुँदै पनि मैले 10-12 गोल त त्यत्तिकै उभिएरै पनि गरेको छु।
गरेको छैन। सङ्कटासँग जस्तो तपाईँ सुरु गर्दा 6000बाट सुरु गर्नुभयो होइन, 2 सिजन खेलिसकेपछि छोड्ने बेलामा तपाईँको कति थियो स्यालेरी?
हजुर, छोड्ने बेलामा त म पछि त्यहाँबाट म एपिएफ नै गएँ।
नै छोड्ने बेलामा चाहिँ स्यालेरी कति थियो?
छोड्ने बेलामा मैले अब त्यही 7000 7500सम्म भन्दै थिएँ।
त्यो पनि तपाईँ त्यसमा पनि खुसी हुनुहुन्थ्यो नि?
खुसी थिएँ म, एकदम खुसी थिएँ, किनकि अब डिमान्ड, पैसाको डिमान्ड भन्दा पनि त्यतिखेर टिम बनाएर राम्रोसँग खेलौँ भन्ने त एउटा, इभन अहिले पनि म सङ्कट जाँदाखेरि उनीहरूले यति राम्रो उ गर्छन् कि रेस्पोन्स गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ।
रेस्पोन्स गर्नुहुन्छ
एज अ त्यहाँको लोकल, म त्यहीँको सङ्कटामै ब्रटअप भएर त्यहीँबाट खेलेर त्यहीँ अहिले पनि स्टिल त्यहीँ छ भन्ने जस्तो गर्नुहुन्छ कि।
खेले जस्तो है?
इभन म फ्रेन्ड्स क्लबमा गएँ होइन, फ्रेन्ड्स क्लबमा पनि त्यस्तै छ, कुपन्डोलमा साथी सर्कलहरू सबै त्यस्तै छन् अहिलेसम्म पनि। त्यति हाम्रो एउटा चाहिँ कस्तो भने हामीले चाहिँ मनैदेखि नै कि जहाँबाट खेल्यौँ मनैदेखि खेल्यौँ।
त्यो आफ्नो पञ्चायत
त्यो पछि यहाँ पछि म एपिएफमा आएँ होइन। एपिएफमा आएपछि म एपिएफमा आउँदाखेरि ए डिभिजनमा थिएन क्लब, 61 सालमा त्यहाँ आउँदाखेरि क्लब ए डिभिजनमा थिएन।
थिएन।
त्यहाँ
तपाईँ इन्सपेक्टरको परीक्षा दिएर
हजुर होइन म त पहिला मेरो एजको अलि हुँदाखेरि त्यहीँ इनरोल भएँ पहिला प्लेयरमा इनरोल भएँ।
ए प्लेयर जानुभयो?
अनि पछि मैले उहाँ त म गएपछि मैले लगेको होला, म पहिला गएपछि अनिखेरि उसलाई लिएर गएको मैले।
अनि ऊ कुमार थापा? ए हो, होइन म त्यो चाहिँ मलाई अलिक कन्फ्युजन, म अलिक याद थिएन मलाई त्यो होइन।
हजुर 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 पहिला म गएँ, म गएपछि अनिखेरि कुमार दाइलाई मैले लिएर गएको।
तपाईँहरू गएको चाहिँ हामीलाई थाहा छ। ए पहिला तपाईँ ए
म 61मा गएँ, कुमार दाइलाई 62मा अनि लिएर गएको।
भनेपछि तपाईँ प्रहरी सिपाहीबाटै प्रवेश गर्नुभयो?
हो,
ए त्यो त मलाई थाहा थिएन, म त
त्यो मेरो एजले कस्तो भने ठ्याक्कै एज फ्याक्टरले उसमा इन्सपेक्टर सिधै उ गर्नु नपाउने, कम्पिटिसन गर्नु नपाउने भएर यसमा इनरोल भइराख्ने फुटबल इनरोल हुँदा चाहिँ पाउने, अनि त्यही भएर त्यसरी
नपाउने। इनरोल हुँदा चाहिँ त्यो एजले पुग्थ्यो त्यति बेला। ए कसले तपाईँलाई चाहिँ कन्भिन्स गर्यो त नि फेरि?
मलाई कन्भिन्स भन्दाखेरि अब त्यहाँ त्यतिखेर ड्याडीको साथीहरू अब सिनियरहरू सरहरू, माधव थापा सर, रविराज थापा सर होइन, धीरेन सर, बुवाको ड्याडीको साथीहरू उहाँहरू चाहिँ।
ए थापा, अह धीरेन्द्र प्रधान, अह
अनि उहाँहरूले चाहिँ ल छोरालाई चाहिँ पठाइदिनु पऱ्यो खेल्न भन्ने हिसाबले चाहिँ यसरी गएँ। अनि म पहिला त मानेको थिइनँ, म भर्ना भइसकेको थिएँ, म मानेको थिइनँ, त्यही पनि म छोडिदिन्छु अङ्कल भनेर माधव सरलाई भेट्न पनि गएँ म।
तपाईँ पनि कन्भिन्स हुनुभयो त्यहाँनिर? अह तपाईँलाई फेरि सङ्कट छोड्न मन थिएन कि?
त्योभन्दा पनि अब टिमै ए डिभिजनमा थिएन, किनकि म त्यतिखेर त म ए डिभिजनमा खेल्न पाउने नपाउने ठेगान थिएन।
अँ ए अँ एरिजोना नभए त खेल्न पाइने कुरा पहिला। अँ
म त नेसनल टिममै थिएँ त्यतिखेर, नेसनल टिममै थिएँ त्यतिखेर। त्यो हिसाबले चाहिँ मैले अब म कसरी आउने त भन्ने हिसाबले सरहरूलाई भने, होइन बाबु यस्तो हो, हामी यस्तो गर्दैछौँ, यो आउनुपर्छ यहाँ, पछि यस्तो गर्नुपर्छ, अब यहाँ अब गरेपछि इन्सपेक्टरमा खुलेपछि इन्सपेक्टरमा उ गर्नुपर्छ, लड्नुपर्छ, ए करियर यस्तो छ यस्तो हुन्छ भनेर सरहरूले अङ्कलहरूले भन्छ क्या, माधव अङ्कलहरूले।
ए ओके, लड्नुपर्छ। अह
अनि त्यो हिसाबले नि अनिखेरि म घरमा आएर ल जे हुन्छ हुन्छ ड्याडी, बस ल म अब भएँ, इनरोल भएँ, हजुरले गर्दैछु ठिक छ भनेर।
बुवा पनि पछि ससुराली जानुभएको थियो कि?
छैन छैन, गइसकेन गइसकेन, उहाँको चाहिँ रिटायरमेन्ट भइसकेको थियो, पुलिसबाट रिटायर
ए, उहाँको चाहिँ पुलिसबाटै रिटायर हुनुभयो। ए, अनि 61मा तपाईँ जानुभयो एपिएफमा होइन त?
हो 61मा।
हजुर
त्यहाँपछि एपिएफ गएँ, एपिएफ गएपछि त्यो एपिएफमा गएको फर्स्ट सिजनमै अब हामी खेल्ने नखेल्ने केही थिएन। पछि कहाँबाट ए डिभिजनमा एपिएफले पनि खेल्ने भन्ने एउटा सेन्ट्रल कमिटीले एउटा निर्णय गर्यो, एग्री गर्यो, सबैले एउटा एग्री गर्यो।
भन्ने निर्णय भयो। त्यो त एन्फाले सेन्ट्रल कमिटीले नै निर्णय गर्यो, क्लबहरूले पनि त्यसमा एग्री गरेको। फेरि यस्तो थियो नि त, डिपार्टमेन्ट टिममा जस्तो पुलिसले 60 सालमा खेल्यो, 61मा आर्मीले खेल्यो, तपाईँहरू 62बाट सायद जस्तो लाग्छ मलाई, 62बाट होइन?
हो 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 62, हामी 62बाट, हामी 62बाट अलग अलग एउटा एउटा वर्ष चाहिँ लिग खेल्दै आयौँ हामी चाहिँ।
अलग अलग वर्ष तपाईँहरू एउटा एउटा टिममा लिग खेल्न आयो होइन तपाईँहरू?
हजुर
त्यही भएर हामी डिपार्टमेन्ट टिममा चाहिँ कान्छो टिम भनेर लेख्थ्यौँ नि होइन?
हो, कान्छो टिम हामी एकदम एकदम कान्छो टिम भनेर आउँथ्यौँ।
भनेपछि तपाईँ त पहिलो सिजनबाटै खेल्नुभयो नि?
फर्स्ट सिजनबाट खेलेँ म, फर्स्ट सिजनको फर्स्ट क्याप्टेन म यो एपिएफको है।
हो,
त्यहाँ गएँ, जस पछि अब खेल्दै गएँ। अब त्यो कोइन्सिडेन्ट अब कस्तो भयो भने अब ए डिभिजनमा दिने नदिने भन्ने कुरा भइरहेको थियो।
हो,
लक्किली अब ए डिभिजनमा खेल्ने भन्ने चान्स पाएँ। अनि सरले केसम्म भन्नुभयो, ल हाम्रोबाट ए डिभिजन खेल्न पाएन भने तिमी यहीँ भए पनि हामी तिमीलाई कुनै टिमबाट खेल्नलाई छोडिदिन्छु भन्ने कुरा पनि भयो होइन।
छोडिदिन्छु। ए, त्यसले पनि तपाईँलाई कन्भिन्स गर्यो।
त्यो पनि भयो, ठिकै छ नि त अब त्यसो भए त भन्ने हिसाबले गऱ्यौँ। अब लक्किली अब एपिएफले पनि पायो, फर्स्ट क्याप्टेन पनि म। कोइन्सिडेन्टली हाम्रो फर्स्ट म्याच फेरि थ्री स्टारसँग परेको थियो। थ्री स्टार लास्ट इयरको च्याम्पियन थियो, हामी त फर्स्ट टाइम खेल्दै थियौँ।
च्याम्पियन थियो।
त्यो गेम हामीले जित्यौँ थ्री स्टारलाई 2-1ले हो।
है,
अनि त्यहाँदेखि अरू मान्छेहरूले पनि अब ए ल जस हामीले यसरी दिएको पनि केही नराम्रो भएन है, एपिएफलाई पनि जस यसरी लिगमा इन्भल्भ गराएको चाहिँ केही फरक नपरेर रहेछ है, जस लिग च्याम्पियनलाई पनि फर्स्ट म्याचमा यसरी हरायो भन्ने भयो।
नोटिस भयो, हरायो।
अनि लास्टमा जस हामीले टप फाइभमा चाहिँ हाम्रो उस गऱ्यौँ, बेस्ट रिजल्ट टप फाइभ हो, त्यहाँ टप फाइभ हो, त्यहाँसम्म गरेँ।
अहिलेसम्मको तपाईँको बेस्ट रिजल्टै त्यही हो, मलाई याद छ क्या।
त्यसको अर्को सेकेन्ड लिग पनि हामीले टप फाइभमै सकायौँ। त्यतिखेर चाहिँ मैले 51 गोल चाहिँ क्रस गरेँ लिगमा, 50 गोल क्रस चाहिँ सेकेन्ड सङ्कटादेखिको हिसाब गरेर एपिएफमा आएर 63को लिगमा चाहिँ मैले कम्प्लिट गरेँ, 50 गोल कम्प्लिट गरेँ।
तपाईँको चाहिँ सङ्कटादेखिको हिसाब गरेर 50 गोल, 50 गोल पुरा गर्नु पनि त्यो बेलामा ठुलो कुरा थियो नि।
ठुलै थियौँ हामी, जम्मा 3जना थियौँ पहिला, 3जना 4जना, म फोर्थ प्लेयर हो।
बसन्त होला पहिला, सुरेन्द्र कि सन्तोष होला?
बसन्त फर्स्ट, रमेश बुढाथोकी, रमेश दाई अनि सुरेन्द्र, त्योपछि म, 4जना हामी थियौँ।
ए, रमेश बुढाथोकी। त्यही त, त्यो बेलामा त्यति पुरा गर्नु भने ठुलो कुरा थियो नि।
ठुलो कुरा कहाँ लिगमा 50 गोल रेगुलर भइदियो, ठुलो कुरा थिएन।
ओ, लिगै रेगुलर भइदिए त ठुलो कुरा थिएन।
अब रेगुलर हुने नहुने हुने नहुने गर्दाखेरि जोस् त्यति चाहिँ कम्प्लिट गरेँ। त्यो एउटा अचिभ चाहिँ मैले जस गरेँ,
त्यो सम्झिँदाखेरि पनि अहिले त कस्तो फिल हुन्छ त होइन?
रमाइलो लाग्छ साह्रै नै। हो, त्यो एउटा जस थाहा पनि थिएन मलाई त्यो फेरि 50 गोल हुन्छ भन्ने यता हुन्छ थाहा पनि थिएन। अनि लास्ट म्याचमा तेरो यति गोल भइसकेको छ, अब यति गोल हुन्छ हुन्छ भन्ने हिसाबले अनि भयो आखिर 51 गोल, 51 माइलस्टोन एउटा करियरको जे होस्
एउटा माइल स्टोन त भयो तपाईँको आफ्नो करियरको होइन? फरवर्डलाई एउटा देखिने चिज त छ नि त फेरि होइन?
त्यो चाहिँ हो। अब गोलकिपरले जतिवटा सेभ गऱ्यो भने एउटा छोडिदियो भने सक्यो, स्ट्राइकरले जतिवटा बाहिर हाने पनि एउटा गोल गरिदियो भने सक्यो।
गोल गरेपछि गोल एडभान्टेज एउटा होइन?
त्यही एडभान्टेज छ, एडभान्टेज। तर गाह्रो पनि छ खेल्नु, किनकि अब डिफेन्सलाई मिडफिल्डरलाई पासहरू दिँदाखेरि जता दिने भयो बाहिर हानिदिँदा भयो, प्रेसर आयो भने अब प्रेसरमा आएर स्ट्राइकरले बाहिर हानिदियो भने त त्यो त फेरि सक्यो, टिमै डुब्छ। त्यो हिसाबले धेरै प्रेसरहरू पनि गर्नुपर्छ, थाम्नुपर्छ प्रेसरहरू पनि।
तपाईँ जस्तो एउटा फरवर्ड होस्, अब खेलाडीले भनौँ न 90 मिनट चाहिँ डिस्ट्र्याक्ट हुने त्यो सुविधा छ र?
त्यो चाहिँ छैन, किनकि अब कस्तो भने अब आफूले पनि कन्सन्ट्रेट त हुनुपर्छ।
हजुर।
सबैभन्दा ठुलो भनेको डिसिजन मेकिङ हो, डिसिजन मेकिङ हो र फुटबलमा सबैभन्दा इम्पोर्टेन्ट भनेको फर्स्ट टच हो।
तपाईँ जस्तो म्याच खेलिरहँदाखेरि तपाईँको आफ्नो समयमा खेलिरहँदाखेरि कहिलेकाहीँ डिस्ट्र्याक्ट हुने या अरू चिज मनमा आउने, अरू चिजले गाइड गर्ने त्यस्तो पनि हुन्छ कि हुँदैन?
हुन्थ्यो होला, तर हामी चाहिँ कस्तो भने फुटबलमै साह्रै नै इन्जोय गऱ्यौँ कि अब केही थिएन त्यतिखेर, पाउँछु भनेर ए यत्रो म यो संसारै जित्छु भन्ने पनि थिएन, मैले खेलेर म ए यो खेल्छु त्यो खेल्छु भन्ने पनि थिएन होइन। एउटा कस्तो आफ्नो एउटा टिमको लागि, टिमको प्यासनको लागि मात्र हामीले चाहिँ यसरी टिमको लागि खेल्नुपर्छ है। हामी त्यो खेल्दाखेरि अब यहाँ खेलेर नेसनल टिममै गएर हामी खेल्छौँ भन्ने पनि थिएन।
भन्ने पनि थिएन।
एउटा टिमलाई चाहिँ राम्रोसँग पुऱ्याउनुपर्छ, राम्रो स्ट्यान्डमा चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ थियो हामीलाई।
फेरि भनेको अहिले जति खालको जुन हामी प्रोफेसनल सेटअप देख्छौँ त्योभन्दा त्यति बेला चाहिँ एउटा बन्डिङ, एकअर्काप्रति भावना बढी।
एक्ज्याक्टली, एकदम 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 एउटा ब्रदरहुड हुन्थ्यो है, सबैभन्दा ठुलो क्लबको लागि खेल्नुपर्छ भन्ने हुन्थ्यो त्यो।
तपाईँले खेल्दासम्म पनि काठमाडौँमा त थुप्रै प्लेयरहरू, लोकल प्लेयर हुनुहुन्थ्यो नि ए डिभिजनमै पनि।
थियो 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 थुप्रै थियो।
तपाईँहरू सङ्कटाबाट खेल्दाखेरि पनि सङ्कटाको आफ्नै प्रडक्ट पनि
सङ्कटाबाट खेल्दा अलमोस्ट हामी बाहिरको भनेको 3जना 4जना हुन्थ्यो ए डिभिजनको क्लब, त्यहीँ मात्र नभनौँ न, काठमाडौँ क्लब थियो त्यो पनि यहीँको लोकल प्लेयरहरू थिए, बोइज युनियन थियो त्यो पनि त्रिपुरेश्वरको लोकल प्लेयर थियो, बोइज स्पोर्ट्स थियो त्यो पनि लोकल प्लेयरहरू नै थियो त्यसमा पनि।
हो, लोकल क्लब एनआरटी भयो।
अब नक्साल हेरौँ, नक्सालमा नि आफ्नै थियो सानो गौचन एरिया, नक्साल एरियाको आफ्नै उ थियो।
एनआरटी भयो।
एनआरटी हेऱ्यौँ, एनआरटी चाहिँ अलिकति बाहिरको पनि थियो एनआरटीमा चाहिँ।
बाहिरको पनि थियो। आरसिटीमा
आरसिटीमा पनि त्यहीँको लोकल प्लेयरहरू अलमोस्ट एनआरटी आरसिटी सबै यहाँ काठमाडौँको जुन जुन क्लबहरू थियो नि त्यसमा चाहिँ सबै लोकल प्लेयरहरू नै, जस्तै डोमिनेसन चाहिँ लोकल प्लेयर।
ज्यादा। डोमिनेसन चाहिँ लोकल प्लेयरकै हुन्थ्यो।
जस्तै हामी फ्रेन्ड्स क्लबबाट खेल्दाखेरि एकजना दुईजना बाहिरको हुन्थ्यो। म जावलाखेलबाट पनि खेलेँ एउटा गेम होइन, धरान बुढा सुब्बा खेल्न गएँ त्यतिखेर जावलाखेल अब फुटबल करियरकै फर्स्ट टाइम होला ठुलो टुर्नामेन्टमा फाइनल पुगेको हामी, फाइनल पुग्यौँ हामी।
अह अह अह
लास्टमा आज फाइनल थियो, भोलि नै थ्री स्टारसँग खेल्नु पर्थ्यो। सङ्कटकालको बेला थियो, 3 दिन लाएर हामी 3 दिन लाएर यात्रा गरेर धरान पुगेका थियौँ।
यात्रा गरे
बाटोमा के हुन्छ कसो हुन्छ केही थिएन।
है,
मेघराज दाईहरू हुनुहुन्थ्यो, किशोर दाई मेघराज दाई हुनुहुन्थ्यो, हामी सँगसँगै एउटै गाडीमा बसेर जान्थ्यो। कहाँ कतिखेर के हुन्छ थाहा छैन।
थाहा छैन। अह
यहाँबाट गयौँ, बाटोभरि आगो बलिरहेको हुन्थ्यो, जावलाखेल युथ क्लब भनेर एउटा ब्यानर टाँगेको हुन्थ्यो।
ब्यानर। अह
इभन हामी साफ गेम खेल्न जाँदाखेरि पनि त्यस्तै नै थियो। साफ गेम खेल्न जाँदा हामी यहाँबाट 2004मा हामी यहाँबाट गाडीमा गएको थियौँ, गाडीमा गयौँ।
2004मा तपाईँहरू त गाडीमा जानुभयो हो नि, त्यहाँबाट ट्रेनमा अनि इस्लामाबाद
अब त्यसले ट्रेनमा गयौँ, ट्रेनमा यहाँ काठमाडौँदेखि हामी इस्लामाबादसम्म गाडी ट्रेनमा पुग्यौँ।
गाडी ट्रेनमा। हो
तर ट्रेनमा पनि कस्तो भयो भने अब 10वटा स्लिपर होइन, अब त्यसमा प्लेयर हामी 20-22 जना, आधी आधी 4 घन्टा एउटा सुत्ने, 4 घन्टा एउटा सुत्ने, आलो पालो।
हो पालो पालो
त्यो त्यतिखेरको म्यानेजमेन्ट अलिकति राम्रो पनि भएन होइन, केही न केही रिजल्ट पनि आएन त्यो हिसाबले, रिजल्ट पनि आएन।
आएन। त्यसको आलोचना पनि त्यही भएर बढी भयो नि।
त्यो चाहिँ अब म चाहिँ के भन्छु भने गभर्मेन्टलाई एउटा अहिले त भएको छैन होइन, त्यस्तो चाहिँ नहोस्।
हजुर,
एउटा प्लेयरलाई पाउनु पनि त्यो भनेको त बेसिक हो, बेसिक निड्स हो होइन।
बेसिक कुरा हो।
अब एउटा राम्रोसँग जान ट्राभल गर्नु पाउने,
फेरि तपाईँ चाहिँ ट्राभल गर्नु हो हो, त्यो फेरि ट्राभलको कुरा पनि हुन्छ तपाईँको चाहिँ त्यहाँ अब उसको स्वास्थ्यको कुरा पनि होला, फटिक हुन्छ होइन?
फटिक हुन्छ, एकदम फटिक हुन्छ। अब त्यहाँ गएर अब बिचमा 2 दिनमा अब कहाँ ट्रेनिङ गर्ने त, त्यसले पनि त इफेक्ट गर्छ ट्रेनिङ उसमा होइन।
हो नि।
अब कसरी उ गर्ने, रिकभरीको कुराहरू आउँछन्, त्यो पनि छैन।
भने यसो तपाईँले अहिले मैले अहिले यसो रिकल गर्दाखेरि चाहिँ तपाईँले त्यो समयमा तपाईँले बेस्ट अप्सन तपाईँसँग जे आयो त्यो चिजलाई तपाईँले चुज गरेको देखियो नि होइन?
एकदमै एकदम एकदमै
जस्तो तपाईँ फ्रेन्चबाट तपाईँलाई चाहिँ साथीले कैलाशले तपाईँलाई चाहिँ त्यहाँ जाम भन्नुभयो, त्यहाँ जानुभयो, त्यसपछि बुवाको साथीहरूको एउटा सर्कलले तपाईँलाई एपिएफ भन्यो, त्यहाँ जानुभयो।
जाउँ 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 त्यहाँ एकदम साथीहरूको एकदम एकदम एकदम
आज फर्केर त 20 वर्ष भयो नि त तपाईँको होइन, 21 वर्ष भयो नि त।
भइसक्यो।
आज फर्केर हेर्ने भने चाहिँ त्यो डिसिजनबाट तपाईँ कतिको आज चाहिँ खुसी हुनुहुन्छ त?
अहिलेसम्म म जे होस् भनौँ न यहाँ पुगेँ होइन। अब डिएसपी भएँ म होइन, यो सङ्गठनकै ऊ हो एउटा होइन।
अहिले डिएसपी हुनुहुन्छ तपाईँ। त्यति बेला तपाईँ इन्टरनली अनि पछि चाहिँ इन्सपेक्टर कति बेला लड्नुभयो?
पछि मैले 64मा ठ्याक्कै त्यहाँ ऊ भइहाल्यो।
64मा। ए हजुर हजुर।
अनिखेरि त्यहाँबाट भइहाल्यो मेरो
आज फर्केर हेऱ्यो भने चाहिँ तपाईँले त्यति बेलाको निर्णय सही नै गर्यो भन्ने लाग्छ?
एकदमै एकदमै। किनकि अब त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भने अब भने नि मैले ए डिभिजनमा नि क्लब नभएको हिसाबले चाहिँ बेकार गइसक्यो कि भन्ने जस्तो नि भएको थियो सुरु सुरुमा।
सुरुमा
अब त्यतिखेर खेल्ने भाइहरू पनि थियो, सन्तोष साहुखला थियो, मानसजन थियो होइन, एन्फा एकाडेमीकै अर्को सुदीप भाइ थियो, अनि अरू केटाहरू पनि थिए, सुदीप श्रेष्ठ यिनीहरू त धेरै जुनियर भाइहरू है, सुदीप सिक्राकार डिफेन्डर त्यो भाइहरू थियो होइन, मणिहरू थियो है, गणेश लावती थियो, तिनीहरू थियो।
हो। सुदीप भनेको हाम्रो सिक्राकार श्रेष्ठ, श्रेष्ठ सुदीप भनेको डिफेन्डर खेल्ने प्लेयर हो हो हो। गणेश लामा त्यहाँ।
त्यो हिसाबले पनि अब सबैजना भएपछि ल ठिकै छ, एभरेज टिम छ, अब यसलाई मिहिनेत चाहिँ गर्नुपर्छ। अब मैले नै आफै लिड गर्थेँ, मिहिनेत चाहिँ गर्नुपर्छ।
हो नि।
गाली पनि गर्थेँ मैले, किनकि त्यो मेरो लागि होइन कि गाली गरेर टिमको लागि हो होइन, गाली पनि गर्थेँ मैले।
अनि जस्तो अब तपाईँ गइसकेपछि फेरि कुमार थापा आएर, कुमार थापा भनेको नेपालको one of the best midfielder होइन, नेसनल टिमबाट खेलिसक्नु भएको, कसरी कन्भिन्स गर्नुभयो तपाईँलाई चाहिँ?
हो हो। उहाँलाई चाहिँ के भने अब बिस्तारै बिस्तारै दाइ अब हाम्रो टिममा पनि मिडफिल्ड पनि कमी छ, आउनु पऱ्यो, दाइको पनि करियर लगभग लगभग लास्ट लास्ट हुन लागिसक्यो।
ऊ त उहाँ त मनाङको एकदम सक्सेसफुल क्याप्टेन
मनाङको सक्सेसफुल क्याप्टेन है, अब एउटै वर्ष 5वटा टाइटल जितेको उहाँहरूले पनि होइन, लिगसहित 60मा लिगसहित 5वटा टाइटल जित्नु भएको उहाँहरूले पनि होइन।
जितेको 60मा जस्तो लाग्छ मलाई त्यो। हो हो हो, हिस्ट्री नै हो नि
त्यतिखेरको अब मनाङ भनेको त अब कहाँ टिम धेरै नेसनल टिम त्यतिखेर महिला टिम भने जस्तो त्यतिखेर चाहिँ मनाङ हुन्थ्यो, बोइज मेन्सको चाहिँ बोइज मेन्सको चाहिँ मनाङ हुन्थ्यो।
नेसनल टिम होइन। अहिले तपाईँहरूको चाहिँ एपिएफको महिला टिम भने जस्तै त्यति बेला चाहिँ मनाङ हुन्थ्यो। मनाङ हुन्थ्यो।
त्यो टिमलाई चाहिँ अनि कन्भिन्स गरेँ मैले दाइलाई, हाम्रो यताभित्र पनि कुरा गरेँ, हाम्रो अब यसरी ल्याएपछि टिम अझै स्ट्रङ हुन्छ भन्ने हिसाबले कुरा गरेँ। ल नि त लिएर आऊँ भन्ने कुरा भयो, दाइलाई नि कुरा गरेँ, हुन्छ नि त भन्ने कुरा भयो। अब दाइको नि राम्रो सेटलमेन्ट पनि हुन्छ दाइको, के केही नभए पनि 3-4 वर्ष खेल्यो भने पनि हामीलाई त अलिअलि सपोर्ट हुन्छ भन्ने हिसाबले दाइ पनि मान्नुभयो, दाइलाई पनि लिएर आयौँ अनि भयो।
ए हो नि। उहाँ पनि आउँदाखेरि त्यसै गरी तपाईँ जसो गरी
त्यसै म जस्तै हो, उहाँको पनि एज त मभन्दा धेरै थियो, दाइको एज त अझ धेरै थियो होइन।
हो नि हो नि।
त्यही हिसाबले 1 वर्ष बस्नु दाइ, अनि त्योपछि फेरि इन्सपेक्टर लडिहाल्नु, इन्सपेक्टरमा फ्री कम्पिटिसनमा भइहाल्यो दाइको नि।
तपाईँहरू एउटै साल हुनुभयो?
होइन, म दाइ अगाडि हुनुभयो, दाइ 62, 63, 62मै हुनुभयो, म चाहिँ 64मा भएँ।
ए हो, अझ अगाडि। अँ ए, अनि पहिलो सिजन पनि खेल्नुभयो उहाँ?
खेल्नु भएन, पहिलो सिजन त म मात्र खेलेको, पहिलो सिजन त सेकेन्ड सिजन मात्र खेलेँ।
हो, सेकेन्ड सिजन उहाँले खेल्नुभयो। सेकेन्ड सिजन अनि उहाँ आएपछि उहाँले क्याप्टेनसिप गर्नुभयो नि त।
हो हो हो।
हो हो हो। तर तपाईँहरूको कारणले पनि त एउटा एट्र्याक्सन त भयो नि त एपिएफमा।
त्यतिखेरको अब हामी जस नेसनल टिममै थियौँ, राम्रै थियो, त्यो हिसाबले पनि अलिकति टिमलाई पनि सपोर्ट भयो, प्लस हामीलाई पनि राम्रै भयो। अब अहिले आएर हेर्दाखेरि चाहिँ एउटा राम्रो सेटलमेन्ट पनि भयो, किनकि अब हामी पनि अलि लामो समय पनि खेल्न पायौँ इन्जुरी हुँदा हुँदै पनि, किनभने अब अलिक रेगुलर ट्रेनिङ पनि हुन्थ्यो, त्यो हिसाबले पनि अब सङ्कटमा हामी अब जस्तै पानी पऱ्यो भने आज पानी परेछ भन्ने हुन्थ्यो, अब यहाँ त जानै पऱ्यो ट्रेनिङको लागि होइन।
तपाईँहरू कति वर्ष, तपाईँहरू कति सिजन खेल्नुभयो सँगै?
सँगै हामी त चार पाँचवटा, चार पाँच सिजन खेल्यौँ, चार पाँच सिजन त खेल्यौँ।
खेल्नुभयो नि है। तपाईँहरू सँगै उ गर्नुभयो खेल, मतलब टुङ्गाउनु भएको आफ्नो ए डिभिजन करियर चाहिँ कि?
अझ कुमार दाइले मभन्दा पछाडि, म चाहिँ यता फेरि म्यानेजमेन्टतिर लागेँ यतातिर, अब एकजना सबैजना पछिसम्म खेल्नु, एकजना त फेरि हेर्नु पनि पऱ्यो भने म्यानेजमेन्टमा, म यहाँ फेरि क्लबमा मैले नै हेर्ने पनि भएँ कि।
ए, उहाँले त पछिसम्म खेल्नुभयो होइन? लास्ट तपाईँको कुन लिग थियो?
मेरो त लिग 65, 66को खेलेँ, अनि यो 68को
नेसनल लिग थियो क्या हो?
six national game त्यसको फाइनल खेलेर छोडेको, धनगढीमा त्यहाँ खेलेपछि अनि छोडेँ।
68 national game. भनेको धनगढी।
त्यो पछि त्योभन्दा पछाडिको अलिअलि अरू लोकल टुर्नामेन्टहरू चाहिँ खेलेँ, लिग चाहिँ खेलिनँ मैले त्यो पछि।
कुमारले त पछि कोचिङ पनि गर्नुभयो टिमलाई होइन?
कोचिङ
अनि आहा गोल्ड कप पनि जिताउनु भयो होइन?
आहा गोल्ड पनि जिताएँ। हजुर,
तपाईँहरूको पहिलो नै त्यही टाइप, मतलब उहाँले पहिलोचोटि जितेको तपाईँले आहा गोल्ड कप थियो नि, त्यही हो थियो होइन?
ओहो हो हो, त्यही नै हो, त्यही नै हो आहा गोल्ड कप नै हाम्रो जस भनौँ न इतिहासमा फुटबलको है, मेन्स फुटबलको इतिहासमा त्यही नै हो।
हो, इतिहासमा तपाईँले
र अहिलेसम्म यही हाम्रो फिफ्थ नै हो, हाम्रो ऊ चाहिँ लिगको फिफ्थ नै हो।
लिगको बेस्ट चाहिँ
त्यतिखेरको लिगको फिफ्थ हुनु भनेको धेरै ठुलो कुरो थियो, ठुलो कुरो थियो।
ठुलो कुरा थियो। त्यति बेला तपाईँको भनौँ न अब क्लबहरू पनि 101,
एकदमै एकदमै एकदमै।
आर्मी आफैमा त स्ट्रङ, पुलिस सशस्त्र के अरे मनाङ, थ्री स्टार,
आर्मी आफैमा स्ट्रङ, पुलिस त्यस्तै थियो, मनाङ त्यस्तै थियो होइन, थ्री स्टार त्यस्तै थियो, आरसिटी त्यस्तै थियो, अब इभन जावलाखेल पनि त्यस्तै थियो, फ्रेन्ड्स क्लब त्यस्तै थियो, सबै टिमहरू राम्रो थियो।
आरसिडी त्यस्तै थियो नि। राम्रो थियो,
नराम्रो भनेको कुनै पनि टिम नै थिएन। इभन बोइज युनियन टिम पनि कति राम्रो थियो त्यतिखेरको।
राम्रो थियो। हो हो। तपाईँ अरू जस्तो जाउलो खेल्नुभयो अनि अरू क्लबहरूबाट खेल्नुभयो? फ्रेन्चबाट त अब तपाईँ भइहाल्यो, सङ्कटा भइहाल्यो, मनाङबाट पनि खेल्नुभयो
म मनाङबाट खेलेँ, थ्री स्टारबाट खेलेँ, नकआउट टुर्नामेन्टहरू, आरसिटीबाट
नकआउट टुर्नामेन्टहरू? ए अह
खेलेँ थुप्रै क्लबहरू चाहिँ जस अलमोस्ट धेरै नै खेलेँ, धेरै क्लबबाट खेलेँ,
ए खेल्नुभयो नि। अब समयपछि त्यो चेन्ज हुँदै आउने छ, रोल पनि चेन्ज हुँदै आउने।
चेन्ज हुँदै आएछ।
एउटा समय तपाईँ चाहिँ फरवर्ड भएर खेल्नुभयो, अनि त्यसपछि म्यानेजमेन्टमा जानुभयो, मिडफिल्डमा।
पछि मिडफिल्डर
तपाईँले त कुन छ होला र रोल तपाईँले नगरेको फुटबल खेले नि?
कुनै छैन, मैले लिगमै गोलकिपर पनि खेलेँ।
उज्जवल मानन्दर घाइते भएर
उज्जवल घाइते भयो, अर्को किपर सङ्गीत चाहिँ बाहिर कतातिर भएर आएन ऊ, अब आएन।
ऊ आएन नि, मनाङसँगकै म्याच जस्तो लाग्छ मलाई होइन?
अब लास्टमा मनाङसँगको म्याचमा लास्टमा क्वेसन भन्दा के गर्ने, म खेल्छु भने म आफै भोलिन्टियरली म आफै गएर खेलेँ।
हो हो, त्यो फोटो पनि छ होला अहिलेसम्म तपाईँको त होइन?
छ स्टिल त्यो फोटो राखेको छु मैले।
हो हो हो,
अब त्यो भनेको जिन्दगीमा मेरो भनौँ लाइफको फर्स्ट एन्ड लास्ट नै त्यही हो, फर्स्ट एन्ड लास्ट नै त्यही हो।
एक्सपिरियन्स नै त्यो भयो।
त्यहाँपछि मैले गोलकिपर खेलेको छैन, त्योभन्दा अगाडि लिगमा खेले पनि थिइनँ।
एउटा फरवर्डमा जस्तो तपाईँ किपर खेल्ने त तपाईँको त्यहाँको डिमान्ड थियो, आवश्यकता त्यो पऱ्यो तपाईँले होइन? तपाईँले आफ्नो चोइस होला सायद, कसले आँट गर्थ्यो होला र त्यसरी?
हो, कसैले पनि आँट नगरेर म खेल्छु भनेर सानो सानो बेलामा अलिअलि खेली पनि रहेको, गोलकिपर पनि खेलेको, त्यो हिसाबले पनि।
हजुर। एउटा फरवर्डमा भनौँ न, एउटा सक्सेसफुल फरवर्ड हुनको लागि अब तपाईँले इन्जुरीबाट बस्ने, आफू डिसिप्लिनमा रहने कुरा त एउटा भइहाल्यो, त्यसभन्दा बाहेक एउटा फरवर्डमा हुनुपर्ने चाहिँ स्किल या उसँगको त्यो टेम्परामेन्ट होला, माइन्डसेट होला, के के चिज जरुरी हुन्छ तपाईँको?
हजुर, सबैभन्दा ठुलो प्यासन छ है, किनकि डिसिजन मेकिङ भयो, ठिक छ।
पानी लिनु न।
त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब मैले अब बल पाउने म हतारेँ भने त कामै भएन, मिस भइहाल्छ। फर्स्ट टच हो सबभन्दा important, First touch important हो।
okay.
त्यसपछि डिसिजन मेकिङ, मैले त्यो बल मैले पाएँ, के गर्ने त्यसलाई? अप्सन दुई तिनवटा हुन्छ।
रोक्ने हो कि हान्ने हो कि के हो?
मैले बल रोक्ने बित्तिकै फर्स्ट टच मेरो राम्रो हुने बित्तिकै दुईवटादेखि तिनवटा अप्सन हुन्छ।
ओके,
त्यसमा मैले पास दिने हो कि ड्रिब्लिङ गरेर अगाडि लाने हो कि, र त्यसैलाई मैले फेरि अब गोलमा सुटिङ ट्राई गर्ने हो कि के गर्ने हो कि कम्बिनेसन प्लेमा जाने हो कि होइन, दुई तिनवटा।
लाने हो कि? ट्राई गर्ने हो कि? ओके,
त्यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ डिसिजन मेकिङमै डिपेन्ड हुन्छ।
भनेको तपाईँले कसरी रिसिभ गर्नुहुन्छ?
बल रिसिभ गर्छ, फर्स्ट टच रिसिभ गर्दाखेरि नै प्लानिङ गर्नुपर्छ त्यहाँ।
ओके।
सबैभन्दा ठुलो त्यो इम्पोर्टेन्ट चाहिँ त्यही हो, प्लानिङ गर्नु पऱ्यो। प्लानिङ गर्ने बित्तिकै अब के गरेपछि तिन चारवटा अप्सन मैले भने होइन, त्यो मध्ये कुन चाहिँ बेस्ट छ, अब त्यसको लागि त डिसिजन मेकिङ हुनु पऱ्यो होइन।
अह ओके।
डिसिजन मेकिङ,
अनि फेरि क्विक पनि हुनु पऱ्यो तपाईँ,
त्यो डिसिजन मेकिङ र अब त्यो डिसिजन मेकिङ चाहिँ विदिन फ्रेक्सन अफ सेकेन्डमा चाहिँ गरिसक्नु पऱ्यो।
सेकेन्डमा गरिसक्नु पऱ्यो।
त्यही भएर मान्छेले अलिकति क्विक डिसिजन हुन्छ नि, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ कि।
हजुर। ओ
यति तिन चारवटाको कुराको कम्बिनेसन मिलाउन सक्यो भने त्यो चाहिँ एकदम सक्सेसफुल हुन्छ। तर त्यो पनि भयो, अलिकति स्ट्रङ पनि हुनु पऱ्यो, स्ट्रेन्थ पनि हुनु पऱ्यो, प्लस एउटा कस्तो छ भने स्पिड पनि हुनु पऱ्यो।
स्ट्रेन्थ।
अब आफूले मेरो स्पिडै छैन भने मैले डिफेन्सलाई कसरी बिट गर्न सक्छु, चान्सै छैन होइन। त्यो हिसाबले मैले गर्न सक्दिनँ। एउटा स्पिडमा पनि अलिकति ध्यान चाहिँ गर्नुपर्छ।
त्यसको अब कसरी तपाईँले जस्तो त्यो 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 चिजको चाहिँ कसरी आउँछ त एउटा प्लेयरमा त्यो मेच्योरिटी चाहिँ, जस्तो तपाईँले रिसिभ गर्ने कुरा, डिसिजन गर्ने कुरा, त्यो मेच्योरिटी आउने चाहिँ कुन फेजमा गएपछि हो?
अब यो चाहिँ कस्तो हुन्छ नि, अब ट्रेनिङमै हो क्या सबैभन्दा इम्पोर्टेन्ट भनेको ट्रेनिङमा। जे कुरा नि प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस होइन। अब विदाउट प्र्याक्टिस अब खेल्छ खेल्ला, तर त्यो अनुसारको पर्फर्मेन्स त आउँदैन नि। त्यही भएर मान्छेले जति हार्डवर्क गर्छ नि त्यति सजिलो हुन्छ। अब यहाँ हामी पनि पहिला खेल्दा क्लबबाट खेल्दाखेरि कुदायो भने रिस उठ्थ्यो, कोच देख्यो भने ए यो यस्तो यस्तो कोच हुने खालि कुदायो कुदाइ गर्छ भन्थ्यो।
कति कुरा।
तर पछि गेममा गएर त देखिन्थ्यो नि त्यसको इम्प्याक्ट त कति सजिलो हुन्थ्यो खेल्न भनेर। त्यो कुरा त गुरु अब कोचले त जे होस् राम्रैको लागि भने हुन्छ नि।
ओके।
त्यतिखेर चाहिँ खेल्ने टाइममा त हामीलाई नि रिस उठ्थ्यो, अहिले हामीले कुदायो भने हामीलाई पनि त्यस्तै भन्छन् होइन। पछि त्यही प्लेयर पछि कोच गएपछि यो कुराहरू चाहिँ यस्तो रहेछ है, त्यतिखेर गरेको कुरा चाहिँ कोचले गरेको कुरा यो अहिले मैले त्यही आफैले फिल गरिरहेको छु नि होइन।
उसले पनि थाहा पाउँछ, आफूले फिल गरिरहनु भएको छ।
त्यही कुरा पछि अरूले पनि फिल गर्छ। सबैभन्दा ठुलो चाहिँ हार्डवर्क नै हो, हार्डवर्क गर्नु चाहिँ छोड्नु हुँदैन।
फेरि एउटा भन्ने चलन छ नि, जस्तो तपाईँको ट्रेनिङमा तपाईँले हेर्ने त तपाईँको आधार भनेको तपाईँले ट्रेनिङमा कस्तो गर्छ त्यसको आधारमा तपाईँ प्लेइङ सेट बनाउनुहुन्छ होइन त।
एक्ज्याक्टली।
तर प्लेइङमा राम्रो गर्ने मान्छेले पनि कहिलेकाहीँ तपाईँको के भने गेममा चाहिँ त्यो पर्फर्मेन्स ननिस्किने पनि हुँदो रहेछ।
त्यो चाहिँ कस्तो हुन्छ भने अब कोइन्सिडेन्ट एकदमै रियर हो त्यो चाहिँ, कोही कोही हुन्छ once in a blue moon होइन, कोही कोहीले चाहिँ त्यस्तो गर्छ पनि होइन, सबै त्यस्तो पनि हुँदैन।
हजुर हजुर
कोही फेरि अब भनौँ न हाम्रो पालामै थियो कम्पिटिसन गर्दाखेरि 4 राउन्ड 5 राउन्ड कुद्ने पनि थियो, तर गेममा स्पिड उसकै राम्रो हुन्थ्यो। त्यो पनि त्यो चाहिँ कस्तो हुन्छ नि नेचुरल गिफ्ट पनि हुन्छ क्या, बाई बर्थ हुन्छ नि, त्यो पनि हुन्छ।
हजुर हजुर
त्यो भनेको एकदम रेयर नै हो क्या।
हजुर
त्यसले सबै कुरा फेरि त्यसले मात्र पनि डिपेन्ड हुँदैन है, त्यो फ्याक्टरले मात्र पनि हुँदैन, किनकि मेहनत त गर्नुपर्ने।
हुँदैन
एटलिस्ट उसले 5 राउन्ड कुद्ने पनि त कुद्यो नि, त्यो पनि त मेहनतै हो एउटा।
हुँदैन,
बसिरहनु र त्यो कुद्नुमा फरक छ होइन।
कुद्नुमा त फरक छ। ओके।
मान्छेले चाहिँ कस्तो भने अब अलिकति हार्डवर्क चाहिँ गर्नै पर्छ है। एउटा प्रोफेसनल प्लेयर बन्छु भन्यो भने हार्डवर्क चाहिँ गर्नै पर्छ,
अरू अरू जस्तो त्यो ठ्याक्कै सफलताको सूत्र यही भन्ने त कोही हुन्न भन्छ होइन, तर तपाईँले के भने बेसिक चिजहरू त तपाईँले गर्नै पर्यो,
हुँदैन हुँदैन। बेसिक चिज त गर्नै पर्छ, किनकि सबैले सबै कुरा एकैचोटि गेममा गर्छु भनेर सक्दा पनि सक्दैन।
सम्भव छैन। ट्यालेन्ट छ भनेर मात्रै पनि भएन,
किन ट्यालेन्ट छ मात्र भएन, मान्छे हामीले पनि भन्छौँ नि भाग्यमा छ भन्दा पनि डोकोमा दुध दोहेर त अट्दैन नि होइन।
अड्दैन नि, हो नि, आफ्नो पनि तर्फबाट मेहनत गर्नु पर्यो,
आफ्नो पनि त आफ्नो तर्फबाट नि मिहिनेत गर्नु पऱ्यो नि त। त्यही डोकै ल्याएर थाप्नै लागि पनि त मिहिनेत त गर्नु पऱ्यो नि होइन र।
गर्नु पर्यो नि। हो।
त्यो मिहिनेत नै हो सबभन्दा ठुलो चाहिँ, हार्डवर्क नै हो है। मलाई चाहिँ अलिकति फिटनेस चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब जस्तो मसँग इन्डिभिजुअल स्किल्सहरू होला होइन, त्यो मेरो इन्डिभिजुअल स्किल्स भनेको टिमको लागि बेनिफिट हुँदैन। जब मान्छे फिट हुन्छ, फिट भएपछि सबै टिमको लागि नै सजिलो हुन्छ। एकजना मात्र होइन, एकजना फिट हुँदै जान्छ, अर्को हुन्छ, सबैको एउटा इन्डिभिजुअल फिटनेसले चाहिँ के गर्छ त टुवर्ड्स the group चाहिँ के गर्छ त्यसले त्यो फ्याक्टरलाई चाहिँ एफेक्ट गर्छ, त्यो फ्याक्टरलाई चाहिँ हेल्प गर्छ पर्फर्मेन्स राम्रो हुनुमा।
अब हजुर, तपाईँको अब फुटबल खेलेरै तपाईँ एपिएफमा पुग्नुभयो, त्यहाँ खेल्नुभयो, तपाईँलाई सुरुमा जाने भने त त्यहाँ तपाईँले एज अ प्लेयर पर्फर्मेन्स गरोस् भन्नेको लागि थियो होइन।
हजुर हो एक्ज्याक्टली।
अनि अब त्यो प्लेयरको भूमिका पनि सकेपछि तपाईँ चाहिँ फेरि तपाईँ त्यही क्लबको फुटबलमै आइपुग्नु भएको छ भनेको यो हिजो तपाईँले आफूले एउटा गेन गरेको एक्सपिरियन्स, यो चिजले पनि त तपाईँलाई आज त्यसले फाइदा गरिरह होला नि त।
अब फेरि घुमाए फिराए फेरि अहिले फुटबलमै आइपुगेको छु होइन, क्लब फुटबलमा आइपुगेको छु एकदम एकदम। किनकि अब त्यही कुराहरू मैले आफ्नो एक्सपिरियन्सहरू चाहिँ अहिले सेयर गरिरहेको छु होइन।
जुन चिज तपाईँ इन्जोय गर्नुभयो, जुन चिजले आफ्नो लाइफ बनाउनु भयो, त्यही चिज आज जिम्मेवारीमा छ तपाईँको।
हो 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 एकदम एकदम एकदम। त्यही भएर म एकदम सेटिस्फाइड पनि छु है।
तर प्रेसर पनि त सँगै हुन्छ होला नि।
प्रेसर त भइहाल्छ, किनकि अब यो भनेको मैले हरेक कुरामा हरेक ब्रिफिङहरूमा केटाहरूलाई पनि भन्छु, केटीहरूलाई पनि भन्छु, यो हाम्रो यो कोचेसहरूको र प्लेयरहरूको भनेको चाहिँ यो सबै भने this is all about result of business कि है, रिजल्टको बिजनेस हो होइन।
ओके,
अब राम्रो रिजल्ट आयो भने, अब अहिले राम्रो रिजल्ट आइरहेछ नि, म यहाँ आएर प्रकाशसँग इन्टरभ्यू दिइरहेको छु होइन, त्यो पनि एउटा फ्याक्टर हो नि होइन।
सबैले एप्रिसिएट गर्ने भयो। हो नि, पक्कै
यो फ्याक्टरले नि अब म हारिरहेको तिमीले मलाई यहाँ बोलाउँथेनौ डेफिनेटली कसैले पनि होइन।
पक्कै पक्कै, सही।
त्यो हिसाबले पनि अब रिजल्टको बिजनेस हो होइन। अब त्यही भएर सबैले मेहनत गऱ्यो भने, जस्तै अहिले टिममा एउटा बन्ड छ है, सबैजनाले जित्नुपर्छ भने एउटा विनिङ मेन्टालिटी पनि हुनुपर्छ।
हजुर,
जबसम्म प्लेयरको एउटा विनिङ मेन्टालिटी हुँदैन तबसम्म कोचेस जस्तो सुकै लिएर आऊ म्यानेजमेन्टले जतिसुकै गर केही पनि हुँदैन। एउटा राम्रो रिजल्ट आउनको लागि चाहिँ विनिङ मेन्टालिटी
सबै कुरा मिल्नु पऱ्यो मेन्टालिटी।
र प्लेयर्सहरूको चाहिँ इन्डिभिजुअल एउटा मैले चाहिँ गर्नुपर्छ, मैले नगरिकन हुँदैन। एकजनाले सोच्यो भने अर्कोले सोध्छ, त्यसपछि एउटा टिम हुन्छ। टिम भनेपछि फुटबल भनेको त एज अ युनिट खेल्ने हो नि त, एकजनाले इन्डिभिजुअल खेल्ने होइन नि, होइन। त्यही भएर हामीले वर्कआउट गर्दाखेरि पनि टिममै गर्नुपर्छ।
ओके।
त्यो हिसाबले पनि सबैजनाले आफ्नो आफ्नो ठाउँ छ, उनीहरूको पोजिसन आफ्नो छ। तर जुनै पोजिसन भए पनि खेल्ने त कसको लागि त एउटा युनिट एज ए युनिट खेल्ने हो नि, होइन र? टिम खेल्ने हो नि, डिफेन्डर मात्र खेल्ने होइन होला पक्कै पनि, स्ट्राइकर मात्र खेल्ने होला, मिडफिल्डर मात्र खेल्ने होइन होला, किपर मात्र खेल्ने होला, यो सबैको कम्बिनेसन हो नि त एउटा।
ओके। त्यो मैदानभित्र जसरी जति खेल्ने हुन्छ त्यो बाहिर पनि
जति खेल्ने बाहिरको त्यति नै ठुलो इन्भाइरोमेन्ट इम्पोर्टेन्ट हुन्छ।
इन्भाइरोमेन्ट पनि त्यत्तिकै जरुरी छ।
किनकि एउटा टिम बस्दाखेरि अब भन्छौँ हामीले, अब अहिले बल्ल बल्ल आयो, हामी खेल्दा त त्यो फिजियो भन्ने नै थिएन होइन, फिजियो भन्ने नै थिएन।
थिएन नि।
फिजियोको त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ, टिम म्यानेजमेन्टको त्यति नै इम्पोर्टेन्ट हुन्छ, एउटा किड्स म्यानेजरको। अब हामी खेल्दा त आफै बोक भाइ, बाबु आज तेरो पालो बोक। इभन अहिले पनि गर्छन्, गर्न त होइन, गर्छन् अहिले पनि, तैपनि एउटा म्यानेजमेन्टमा प्रोफेसनल सेटअपमा अहिले गएको छौँ नि त हामी।
भन्ने थियो। छ छ छ त्यो भनेको चाहिँ प्रोफेसनल सेटअप पनि हो नि।
एउटा अब भनौँ न प्लेयरले बलहरू चाहिँ सकेसम्म नगरोस् भन्ने, अब जस्तै बोक्न नपरोस् भन्ने किड्स म्यानेजर हुन्छ है।
बोक्नु नपरोस्।
अब त्यो पनि त एउटा मेम्बर हो नि, अब त्यसले पनि टाइममा त्यो किड्स म्यानेजमेन्ट गर्दैन भने गएर मात्र के गर्ने, फुटबल खेल्न त सबै चाहियो होइन।
पक्कै हो नि, चाहियो। पक्कै पक्कै।
यो भनेको मैले देखेको सबै चाहिँ एउटा के हो त, the combination of all this things है। यसै यही हो फुटबल भनेको, अल अबाउट कम्बिनेसन है, कम्बिनेसन एन्ड युनिट त हो फुटबल भनेको।
अब तपाईँ जस्तो तपाईँ एज अ प्लेयर अनि त्यसपछि म्यानेजमेन्टमा जानुभयो, अब तपाईँलाई चाहिँ के भने तपाईँ कोचिङ कोर्स पनि गरिराख्नु भएको छ, तपाईँ बी लाइसेन्ससम्म गर्नुभयो।
गर्छु बी लाइसेन्स
अब क्लबले त तपाईँलाई फेरि अफर गर्ने भयो नि त, तपाईँ चाहिँ ल टिम हेर्नु पऱ्यो भन्दा त्यति बेला चाहिँ तपाईँलाई प्रेसर फिल भएन कि मतलब जाने कि नजाने भन्ने विषय दुविधा रह्यो कि रहेन?
साह्रै नै दुविधामा थिएँ म त्यतिखेर। अब टिम हेर्नुपर्छ भन्ने कुरा भयो होइन। छन त अरू पनि थियो, अरू पनि गरिरहेको थियो, सपोर्ट गरिरहेको थियो, जनकले हेरिरहेको थियो, भगवती थियो होइन, उनीहरूले हेरिरहेको थियो टिम।
यो चाहिँ तपाईँको जस्तो जनकले नै हेरेर हजुर,
अब त्यसमा चाहिँ कस्तो भने अब टिममा चाहिँ गएर यसो एकचोटि गएर आफूले गरिदेऊ भन्ने एउटा डिमान्ड पनि भयो होइन।
भनेको तपाईँको चाहिँ म्यानेजमेन्टबाटै म्यानेजमेन्ट हजुर
म्यानेजमेन्टबाट डिमान्ड पनि भयो, यसो गएर हेर योपालि लिग हुँदैछ, लिगको लागि टिम चाहिँ राम्रो हो, अहिलेसम्म हामी अनबिटन छौँ, त्यसैलाई कन्टिन्युटी गर्नलाई पनि एउटा चाहिँ अलिकति गाइडेन्स अलिक राम्रै होस् भन्ने हिसाबले मलाई गर्नु
जानु पऱ्यो एज अ सिनियर, मतलब चिफ कोच नै जानुहोस्। ओके, कसको प्रस्ताव थियो त्यो चाहिँ?
चिफ कोच नै जानुहोस् भन्ने कुरा भयो। न मलाई हाम्रो क्लबको अध्यक्षज्यू र विजयले भन्दै थियो होइन,
अध्यक्ष भनेको तपाईँहरूको त एआई साहब हुनुहुन्छ होइन?
होइन अध्यक्षज्यू त एसएस साहब, अहिले एसएस साहब क्लबको अध्यक्ष विकास सर हुनुहुन्थ्यो, विकास घिमिरे सर हुनुहुन्थ्यो।
एसएससी साहब के हुनु विकास घिमिरे हो।
अहिले सर पनि चेन्ज हुनुभयो होइन, विकास सरले पनि अब विकास सर र विजयको दुईजनाले चाहिँ मलाई अब यसो सुशील छ हाम्रो होइन, सुशील अधिकारी,
ए विकास सरले चाहिँ तपाईँलाई चाहिँ विजय केसीले चाहिँ तपाईँलाई किन एउटा साथी भएको नाताले पनि भन्नुभयो कि?
त्योभन्दा पनि अब यसो हेरिदियो होइन, ओभरअल अब लिडरसिपको कुराहरू पनि आउँछन् त्यहाँ, लिडरसिपको कुराहरू पनि आयो, डिसिप्लिनको कुराहरू पनि आयो। हामी ऊ आफै पनि म्यानेजमेन्टमा इन्टरनेसनल प्लेयर रेफ्री होइन, आफै पनि स्पोर्ट्सको नलेज।
फेरि उहाँ पनि आफै पनि म्यानेजमेन्टमा, अब भलिबलको चाहिँ इन्टरनेसनल रेफ्री पनि, अनि आफै पनि उहाँलाई त अब स्पोर्ट्सको अलिकति नलेज
त्यो हामी लगभग लगभग विजय हामी सँगसँगै जो सुरु गऱ्यौँ 20-21 वर्ष है, त्यो सँगसँगै बस्यौँ पनि होइन।
सुरु गर्नुभयो होला। अहिले पनि क्लबमा उहाँ म्यानेजमेन्टमै हुनुहुन्छ हेरेर।
अहिले पनि क्लबमा ऊ म्यानेजमेन्ट पनि हेर्छ, प्लस ऊ अहिले हाम्रो फाइनेन्स ऊ पनि हो कि फाइनेन्स अफिसर पनि हो होइन, उसले हेरिरहेको छन्, अरू पनि हुनुहुन्छ जस्तै।
ए अँ हो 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 अँ। अनि त्यसपछि तपाईँ कसरी तयार हुनुभयो? उहाँहरूले त तपाईँलाई भन्नुभयो।
अनि त्यहाँपछि भन्नु अब म त एकछिन सोध्छु विजय भनेर भने मैले यसरी होइन, यिनीहरूले गरी पनि रहेको छन्, हेरौँ न, बाहिरबाट सपोर्ट गरौँला, बाहिरबाट सपोर्ट गरौँला भनेर भने होइन, होइन होइन गर्नुपर्छ भन्ने कुरा भयो। त्यो हिसाबले ल ठिकै छ भनेर अनिखेरि लिग सुरु हुँदा अगाडिको कुरा, ट्रेनिङको बेलाको कुरा।
त्यो चाहिँ लिग सुरु हुनुभन्दा अगाडिको कुरा।
अनि त्यसपछि
भदौमा सुरु भयो भनेपछि कति अगाडि, त्यसको कति अगाडि?
साउन असारको लास्ट साउनतिर त्यस्तैतिर एक वर्ष नै भएको छैन, एक वर्ष नै भएको छैन।
अँ एक वर्ष नि भएको छैन।
अनिखेरि यसो विचार गरेँ ल ठिकै छ। अब पहिला पहिला त फुल फेजमा प्लेयरहरू पनि थिए, साम्बा पनि थियो, एन्जिला पनि थियो।
एन्जेला पनि थियो।
अनिखेरि यसो विचार गरेँ ठिक छ ल, मलाई म एउटा अपर्च्युनिटी पनि हो, मलाई एउटा च्यालेन्जेस पनि हो।
च्यालेन्ज तपाईँको चाहिँ अब रिजल्ट तपाईँको सधैँ सक्सेस आएको रिजल्ट होइन, एउटा इमेज त छ अलरेडी।
अनि इमेज छ एपिएफको वुमेन्स टिमको अहिलेसम्म अनबिटन, त्यतिखेरदेखि लिगमा अहिलेसम्म हारेकै छैन हामी।
अनबिटन लिगमा हार्नु भएको छैन एउटा जस्तो लाग्छ मलाई टुर्नामेन्ट धनगढीमा तपाईँहरूले हारेको होला, इलाममा पनि एउटा हो जस्तो लाग्छ मलाई, छैन?
एउटा धनगढीमा एउटा टुर्नामेन्ट हार्यौँ हामीले, त्यति मात्र छैन। धनगढी इलाममा धनगढी नकआउट टुर्नामेन्ट दुईवटा हारे जस्तो लाग्छ, नत्र लिगमा हामी हारेको छैन, ड्र भयो पुलिससँग एउटा, त्यति नै हो।
होइन, इलाममा एउटा नकआउट टुर्नामेन्ट जस्तो लाग्छ मलाई, नत्र लिगमा त छैन त्यो पनि। अँ अब त्यो त त्यो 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 लिगेसीलाई राख्न त प्रेसर छ।
हारे प्रेसर छ, प्रेसर पनि छ, मसँग प्लेयर पनि छैन।
छैन, त्यही त नि,
मसँग त गोल हान्नलाई सामा पनि छैन, स्ट्राइकर पनि छैन, रोक्नलाई एन्जिला पनि छैन।
रोक्ने मान्छे पनि छैन, एन्जेला पनि छैन। हो,
ल ठिक छ, म जसरी पनि बनाउँछु भने सबैजनासँग बस्यौँ।
कति दिन सोच्नुभयो तपाईँले चाहिँ त्यो जिम्मेवारीले?
मैले एक दुई दिनमै भनिदिइहालेँ, हुन्छ ठिकै छ ल त्यसो भए म टिम लिन्छु, सङ्गठनको कुरा इमेजको कुरा नाइ भन्न पनि सक्दैनौँ हामी होइन।
फेरि आफ्नो सङ्गठनको कुरा पनि भयो।
एउटा मेरो एउटा अपरेसनमा जाने बेलामा पनि, अपरेसनमा जाने बेलामा पनि यो भनेपछि अपोइन्टमेन्ट दिएपछि सक्यो हाम्रो। त्यसलाई मैले आफैले पनि एउटा challenges as well as opportunity रूपमा चाहिँ लिएँ होइन। त्यो हिसाबले सबै हेरेँ। मलाई अलिकति डाउट लागेको चाहिँ भनौँ न, राम्रो थियो, नराम्रो होइन। गोलकिपरको अलिकति डाउट लागेको थियो, स्ट्राइकरहरू त म बनाउँछु भन्ने थिएँ, मलाई आफै आफ्नो अप्सन पनि थियो, एउटा एक्सपिरियन्सले गर्छु भन्ने पनि थियो।
तपाईँसँग अप्सन पनि थियो।
बिचरा सबैले मिहिनेत गरे त्यतिखेर, बाहिरबाट गोलकिपर ल्याउने भन्ने पनि कुरा पनि उठ्यो। अब तै पनि हामीसँगै भएको प्लेयरलाई चाहिँ हामीले गरौँ भनेर सबैजनाले सल्लाह पनि गऱ्यौँ, प्लेयरहरूसँग सल्लाह पनि गऱ्यौँ।
ट्रस्ट गर्नुभयो। उसले त फेरि तपाईँको सावित्री किसान त्यो लेभलमा त खेले पनि थिएन बिचरा।
हो, त्यो लेभलमा खेले पनि थिएन बिचरा, उसको पनि फर्स्ट लिग नै होला मोस्ट प्रोबेबली।
त्यही त नि। हो, सायद होला स्याङ्जाबाट खेलेको भए खै।
मेरो पनि स्याङ्जाबाट खेले भए खोइ एपिएफबाट चाहिँ फर्स्ट नै हो उसको, प्लेइङमा खेलेको, लिग खेलेको फर्स्ट नै हो, उसको पनि फर्स्ट, मेरो पनि फर्स्ट होइन।
हो, एपिएफ। अहिले त भर्ती पनि भइसक्यो त।
अहिले भर्ती पनि भइसकेको छ।
योपल्ट तपाईँहरू कति 16-17 जना भर्ती गर्नुभएको थियो नि, 10-11 जना छ नि।
हाम्रो फुटबलमा 10-11 जना भयो, 10-11 जना भयो, अलमोस्ट 21 जना जति भर्ना भयो त्यो सबै खेलमा गरेर।
हो, सबै खेलमा गरेर। त्यसमा ऊ पनि छ, प्रीति राई छ, सविता छ,
ऊ पनि छ, सावित्री छ, प्रीति छ, सविता छ, रश्मि घिसिङ छ, धेरै छन् प्लेयरहरू होइन।
रश्मि छ, त्यही त नि।
यो कस्तो भने अब चाहिन्छ पनि, किनकि अब त्यत्रो अगाडिदेखिको इन्भेस्ट हो नि त हाम्रो त होइन।
चाहिन्छ, सही सही
अब हामीले कताबाट अहिलेको भन्दा पहिलाको आइसाबहरूले होइन धेरै नै केही न केही सोचेरै त त्यतिखेरको एउटा ड्रिम देखेर नै यो टिमलाई पनि यति लेभलसम्म पुग्छ है भन्ने हिसाबले गरेको अहिले त्यही अहिले रिजल्ट देखिरहेछ।
देखेको न देखिरहेको छ।
अहिलेको सरहरूले पनि यति सपोर्ट गरिरहेको छ होइन, सङ्गठनले यति सपोर्ट गरेको छ, फुटबल टिमलाई धेरै नै सपोर्ट गरेको छ। किनकि फुटबल भनेको त हामीले भन्न नै पर्दैन कस्तो गेम हो भन्ने, फुर्सदै पाएको छैन मैले। अब अहिले त नभइदिए नि हुन्थ्यो, यो टाइम उसमा चाहिँ फुटबल नभइदिए नि हुन्थ्यो भन्ने पनि भएको छ।
जस्तो प्रेसर प्लेयरहरूलाई अलिकति लोड पनि ज्यादा भइरहेछ, अब
लोड पनि ज्यादा भइरहेछ। यो चाहिँ अलिकति कस्तो भने एन्फाले पनि अलिकति क्यालेन्डरमा चाहिँ ख्याल गरिदिनुपर्छ, किनकि यिनीहरू भनेको डोमेस्टिक मात्र होइन, यो प्लेयरहरूले इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्नुपर्छ।
ख्याल गरिदिनुपर्छ, खेल्नुपर्छ।
अब अहिले नै हेरौँ होइन,
अस्ति त तपाईँको 3 हप्ता 13 दिनमा 3टा फाइनल भएको रहेछ।
13 दिनमा 3टा फाइनल खेल्यौँ हामीले, लुम्बिनी खेल्यौँ, नुवाकोट र हेटौँडा।
तपाईँहरू लुम्बिनी खेल्नुभयो, त्यसपछि नुवाकोट खेल्नुभयो, अनि हेटौँडा।
त्यो दुई हप्ताको टाइममा हामीले टाइम फ्रेममा 3टा, हजुर 12 गते फाइनल खेलेको, 12 गते खेलेको, यता 25 गते
यता 12 गते खेल्नु भएको तपाईँहरूले चाहिँ वैशाखको 12 गते खेल्नुभयो, यता तपाईँको चाहिँ 25 गते, 20 गते सायद तपाईँको 19 कि 20मा तपाईँको चाहिँ नुवाकोट खेल्नुभयो, अनि 20 नुवाकोट खेलेर 25 तपाईँको चाहिँ हेटौँडा गएर खेल्ने भनेपछि त त्यो चाहिँ
20मा नुवाकोट खेल्यौँ। अनि त्यो एउटा चाहिँ अलिकति म्यानेज गर्नुपर्छ, किनकि सबै प्लेयरहरू फटिकनेस धेरै छ होइन, पर्फर्मेन्स पनि डाउन हुन्छ त्यसले गर्दाखेरि। तैपनि हाम्रो चाहिँ कन्टिन्युस 12 महिना ट्रेनिङ गर्ने हिसाबले चाहिँ त्यो हिसाबको फटिकनेस पनि भएन होइन, अलिकति प्रोफेसनल सेटअप छ त्यो हिसाबले भएन।
तपाईँ अलिकति प्रोफेसनल सेटअप तपाईँहरूको छ नि त,
अरूलाई त धेरै गाह्रो हुन्छ, किनकि फेरि मेन्समा भन्दा वुमेन्समा धेरै गाह्रो छ बिचरा।
गाह्रो छ,
अब खेल्ने के कहाँबाट कोही पढिरहेको हुन्छ, कोही घरबाट खेल्न नजा भनेर नि खेल्न आइरहेको हुन्छ होइन। अब त्यो हिसाबले चाहिँ अलिकति गाह्रो हुन्छ। एन्फालाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ त्यति चाहिँ एउटा म्यानेज गरिदिनुहोस्।
म्यानेज गरिदिनु पऱ्यो।
र प्लस चाहिँ म चाहिँ सबैजना प्यारेन्ट्सलाई चाहिँ एकदमै धेरै धेरै thank you भन्न चाहन्छु, किनकि अब अहिले आएर भनौँ न हाम्रो वुमेन इम्पावरमेन्टको लागि चाहिँ एउटा फुटबलमा लगाउनु भएको छ आफ्नो बच्चाहरूलाई होइन।
हजुर
त्यो कन्टेक्स्ट अब पहिला इभन हामी खेल्दाखेरि नै केटाहरूलाई त नपठाउने टाइम थियो, खेलेर के हुन्छ भन्ने थियो।
भन्ने थियो।
अब अहिले आएर प्यारेन्ट्सहरूले चाहिँ पठाइरहनु भएको छ खेल्नको लागि। अब अहिले त
प्यारेन्ट्स कन्भिन्स भएपछि त केही चिजले रोक्दो रहन्छ नि त होइन, मेन कन्भिन्स हुनुपर्छ प्यारेन्ट्स एकदम
रोक्दैन, केही चिजले पनि रोक्दैन। मेन कन्भिन्स हुने प्यारेन्ट्स हो भने नि मैले यो सबै त्यो पनि एउटा फ्यामिलीको बन्ड हो नि, त्यो पनि एउटा युनिट हो होइन।
हो नि,
अहिले जस्तो मैले फुटबलको एउटा युनिटको कुरा गरेँ, त्यो पनि एउटा युनिट हो।
पक्कै एकदम एकदम।
अब जे होस् छोरीले खेल्छु मात्र भनेर पनि भएन, इन्भाइरोमेन्ट पनि चाहियो, आमाको कन्सेन्सस पनि हुनु पऱ्यो त्यहाँनिर।
इन्भाइरोमेन्ट पनि चाहियो नि त, कहाँ हो नि हो नि, पक्कै पक्कै
ल छोरीले आमाले खेल्न जाऊ भनेर मात्र पनि भएन, छोरीले पनि खेल्नु पऱ्यो।
पऱ्यो,
This is all about combination है, सबैको कोअर्डिनेसन हो।
एक सही कुरा।
त्यही भएर पनि मैले जतिजना खेलिरहनु भएको छ, प्यारेन्ट्सहरूले पठाइरहनु भएको छ खेल्नको लागि होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई मैले अघि त्यो बिचमा रोकेँ कि तपाईँले जब टिम लिइसक्नु भएपछिको कुरा आइरहेको थियो, हामीले मैले त्यसमा अलिकति तपाईँलाई ब्रेक गरेँ, त्यही म प्रसङ्गमा अलिकति तपाईँसँग जाउँ न।
हजुर हजुर,
जब तपाईँ टिम लिने भन्ने तयारी भयो नि त होइन, अब तपाईँलाई प्रेसर त अब फरवर्ड पनि छैन,
किपर पनि छैन।
किपर पनि छैन, त्यो बेलामा चाहिँ तपाईँले कसरी म्यानेज गर्नु?
त्यस्तोमा चाहिँ कस्तो भने अब मैले 2-4 दिन ट्रेनिङ हेरेँ, ट्रेनिङ गरेँ, अनिखेरि अब सबै राम्रो छ हाम्रो डिफेन्स, हाम्रो नेपालको नम्बर 1 छ होइन, सबै गीता छ होइन, गीता छ, निशा छ, त्यतिखेर त हिरा पनि थियो मसँग, अझ हिरा पनि थियो होइन।
गीता राणा, निशा छ, हो,
यो तिनजनै नेसनल टिमको डिफेन्स। अब मिडफिल्डर हेरौँ, रेणुका, हाम्रो रेणुका, प्रीति, सरू त अझ स्ट्राइकर टाइपको खेल्थ्यो ऊ।
सरू, सर चाहिँ त्यति बेला अलि इन्जर्ड थियो, त्यति बेला चाहिँ अलि इन्जुरीमै थियो नि ऊ त, भइसकेको थियो, तर रेगुलर खेलिरहेको थिएन ऊ।
इन्जुरीबाट चाहिँ ब्याक भइसकेको थियो, इन्जुरीबाट चाहिँ ब्याक भइसकेको थियो, जस अलमोस्ट रेगुलर चाहिँ खेलिरहेको थिएन सेकेन्ड हाफ।
सेकेन्ड हाफ तपाईँ कहिले खेलाइराख्नु भएको थियो? हजुर।
त्यतिखेर चाहिँ फर्मेसनमा पनि चेन्ज गरे भएर हो त्यतिखेर होइन। अनि लास्टमा मैले त्यो हेरेँ, त्यो पछि अब स्ट्राइकर हेरेँ रश्मि र अनिता, अब दुइटै फेरि यिनीहरू पनि नेसनल प्लेयर, त्यो सबै त्यस अनिता बस्नेत, सविता।
अन्त मिडफिल्डमा तपाईँसँग अनिता बस्नेत पनि हुनुहुन्छ, सविता।
अब यतिमा मलाई केही प्रब्लम थिएन। सबैभन्दा मेरो अलिकति कमजोरी देख्यो भने मैले स्ट्राइकिङ लाइनअप र गोलकिपरलाई राम्रोसँग मोटिभेट गऱ्यौँ, तैँ हो खेल्ने, हामी खेल्ने होइन भनेर यसै गरेर यसै गरेर भने म आफूले मैले सके जति मेरो बेस्ट दिन्छु सर भनेर भने, स्याबास नानी खेल, केही पनि फरक पर्दैन, गोल आउँछ भएर केही पनि फरक पर्दैन, हामी हान्छौँ, गोल खायो भने हामी हान्छौँ, त आफ्नो बेस्ट they, त्यति हामीलाई चाहिने भनेर भने, हुन्छ सर भने, त ठिक छ। गोलकिपरको पनि सेटल डाउन भयो। त्यो पछि अब रश्मि र अनिता तिनीहरूको राम्रो प्लेयर हुन्, नेसनल प्लेयर हुन् होइन, तैपनि अझै पनि तिमीहरूको फिनिसिङमा चाहिँ त्यति ऊ भइसकेको छ, पर्फेक्टनेस आइसकेको छैन, प्रब्लम त्यहाँनिर छ।
अन्त
मैले त्यो पछि डिफेन्सलाई र मिडफिल्डरलाई खासै फोकस गरिनँ, एसिस्टेन्टलाई भगवती हुन्थ्यो, जनकहरू हुन्थ्यो, तिनीहरूलाई यो गर भनेर मैले प्लानिङ गरिदिन्थेँ, त्यो अनुसार उनीहरूले गर्थ्यो। मेरो फोकस भनेको स्ट्राइकिङमै हुन्थ्यो, किनकि मेरो कमजोरी त्यही छ। अनि त्यही हिसाबले जहाँ कमजोरी छ त्यसलाई नै मैले राम्रो गरेँ भने पो बल्ल सुधार गरेपछि पो बल्ल रिजल्ट आउँछ, त्यसैलाई गऱ्यौँ।
जहाँ कमजोरी छ त्यहाँ खेल्नु पर्यो, सुधार्नु।
अनिखेरि त्यही हिसाबले गर्दै गयौँ। फर्स्ट म्याच भयो पुलिससँग, ड्र भयो, गोल गर्न पनि सकेन, झन् प्रेसर, पानी पनि अलिअलि परेको थियो
हो नि, त्यो म्याच त पानी पनि परेको थिएन, पानी लाइट पनि अलि नपुगे जस्तो भएको त्यही म्याच होइन, अर्को म्याच हो?
त्यसमा होइन, त्यसमा होइन, अर्को म्याच छ त्यसमा है, त्यसमा ठिकै भयो, त्यसमा ठिकै भयो, जस गोल गर्न सकेन, अझै पनि मेरो ड्र भयो, फर्स्ट म्याचै ड्र भयो, गोललेस ड्र भयो।
अँ, म त्यो म्याच हेरेको थिएँ कि। अँ हो, फर्स्ट म्याचै ड्र भयो नि, अँ, गोललेसै ड्र हो नि त्यो। हो हो हो, अँ,
गेम हेऱ्यो, डोमिनेट गरेको छ, तर फुटबल जित्नलाई त गोलै चाहियो, फेरि गोल फेरि गर्न सकेको छैन।
डोमिनेट गरेछ। हो,
त्यो हिसाबले मैले त्यहाँबाट पनि झन् महसुस गरेँ कि मैले झन् फिल गरेँ, मैले मेरो कमजोरी केमा थियो भने जुन मैले भनेको थिएँ त्यसैमा मेरो कमजोरी हो भन्ने भयो नि त मलाई। गोल गर्न नसकेपछि त डोमिनेट गरेको छौँ पुरै। अब त्यो भनेको अल्टिमेट भनेको हामीले गोल नगरेरै हो, अझ लागेको थियो त्यही नै भयो।
जहाँ तपाईँको चाहिँ कमजोरी छ भन्ने तपाईँलाई लागेको थियो त्यही भयो। अँ अँ
अझै त्यसलाई मिहिनेत गऱ्यौँ, अझै त्यसलाई मिहिनेत गऱ्यौँ, पछि प्लेयरहरूमा जित्यौँ, त्यो पछि गेम आर्मीसँग थियो जित्यौँ, अनि त्यो पछि प्लेयरहरूमा अलिकति गोल पनि भयो, हारेन, एउटा पनि म्याच हारेन हामीले, ड्र पनि भएन, सबै जित्यौँ हामीले।
त्यसपछि त तपाईँहरू कुनै म्याच हार्नु भएन नि, हार्नु भएन कि ड्र पनि भएन नि, सबै जित्नुभयो।
19वटा म्याचमा 18वटा जित्यौँ, एउटा ड्र भयो, त्यही फर्स्ट म्याच ड्र भयो।
एउटा त्यही फर्स्ट म्याच ड्र भयो। फेरि यसपल्ट तपाईँलाई म्याचको हिसाबले त तपाईँहरू प्लेयरहरूलाई म्याक्सिमम् म्याचेस पायो होइन, फर्मेसनको हिसाबले चाहिँ अलि राम्रो देखिएन नि,
तर त्यो राम्रो देखिएन त्यो। एउटै टिम हामीले पुलिससँग फाइनल जित्दाखेरि चारचोटि खेल्यौँ, चारचोटि जितेर तिनचोटि जित्यौँ।
चारचोटि खेल्नु पऱ्यो। तपाईँ डबल राउन्डको लिगसम्म खेल्नु ओके फाइन,
त्यो ठिक हो, त्यो एकदम ठिक हो त्यो, किनकि चाहिन्छ पनि डबल राउन्ड रोबिन लिग भनौँ न।
हजुर
अब वर्ल्डमै एडप्ट गरेकै त्यही लिगै छ।
त्यही चिज।
अब जस्तै इङ्ग्लिस प्रिमियर लिगकै कुरा गरौँ होइन, अरू अरू लिगहरूकै कुरा गरौँ, लिग चाहिँ लिग च्याम्पियन भनेको त पोइन्टबाटै हो नि, नकआउटबाट त होइन नि।
तर लिग चाहिँ पोइन्ट टेबलकै आधारमा च्याम्पियन हुनु पऱ्यो। त्यो त हाम्रो काहीँ न काहीँ त्यो एनएसएलको अनि क्रिकेटको फर्मेट जसरी ल्याएर तपाईँको लिग खेलाइएर चाहिँ
एक्ज्याक्टली हो नै त्यही, हो नै त्यही।
त्यो भनेको त फेरि लिगको महत्त्व भनेको चाहिँ तपाईँले सिजनभरि कस्तो खेल्नुहुन्छ होइन।
सिजनभरि कस्तो खेल्यो त्यसमा डिपेन्ड हुन्छ त्यसमा।
तपाईँ एउटा म्याचमा चाहिँ रिजल्ट हुने भने त त्यो लिग भएन,
अब हामीले 18वटा म्याच जित्यौँ, फाइनल पुग्यौँ, त्यो म्याच हारेको के हुन्थ्यो?
त्यो म्याच हार्यो भने त
हाम्रो त्यो 18वटा म्याच काउन्ट हुन्थेन, अर्थ हुन्थ्यो त?
जित्नुको त केही अर्थ हुन्थेन नि। हो,
केही पनि अर्थ हुन्थेन नि।
लिग र नकआउट चिज फरक हो, फरक, त्यो चिजलाई चाहिँ फरकै गर्नु पऱ्यो।
लिग र नकआउट फरक फरक हो, फरक, किनकि हामीले प्रिपरेसन नै त्यही अनुसार गर्नुपर्छ।
तपाईँहरू किन त्यसमा एग्री गर्नुभएको छैन?
अब यस्तो, अब त्यहाँ एग्री भन्दा पनि अब हामीले त कुरा नै उठाएको हौँ, मैले त धेरै कुरा पनि उठाएको। अब योपालि 90वटा म्याच चाहिँ गर्नै पर्ने
त्यो उसदेखि तपाईँको चाहिँ लिग राउन्डदेखिको त्यो क्वालिफाइङदेखिको हिसाब गर्नुभयो उहाँहरूले,
फिफाको लिग राउन्डदेखिको क्वालिफाइङदेखिको हिसाब गर्ने, अझ यहाँ मात्र होइन, सुर्खेतदेखिको हिसाब गरेछ, सुर्खेतदेखिको हिसाब गरेछ।
सुर्खेतदेखिको
अब त्यहाँदेखिको हिसाब गर्ने भने त कति म्याच भयो भनौँ त।
त्यो ल, त्यो पनि जस्टिफाइड ल माने ल, त्यो त्यहाँदेखि गर्नु पऱ्यो। तर लिगलाई तपाईँको प्लेअफमा लगेर अनि तपाईँको चाहिँ क्वालिफायर अनि एलिमिनेटर गर्नु चाहिँ किन जरुरी भने नि?
त्यो चाहिँ त्यो जरुरत थिएन, त्यो जरुरत थिएन। अब उहाँहरूको सोचाइ के हो, अब त्यो
90 म्याचै तपाईँलाई पुऱ्याउनु थियो भने पनि तपाईँले डबलै राउन्ड गर्दाखेरि के फरक पर्थ्यो त होइन?
डबल राउन्ड गर्दा पनि केही फरक पर्दैन।
तर त्यो चाहिँ के भने रिक्स टिमलाई चाहिँ
रिक्स मात्र होइन, रिजल्टै देखियो नि, रिजल्टै देखियो नि।
रिजल्ट। त्यही त,
आर्मी सेकेन्ड हुन्थ्यो, थर्ड भयो त, फाइनल खेल्थ्यो।
त्यही त, पोइन्टको आधारमा त हो सेकेन्ड थियो।
लिगको पोइन्टको आधारमा त आर्मी सेकेन्ड हो नि, सेकेन्ड होइन र।
हो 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 हो
लास्टमा एलिमेन्ट्री राउन्डमा लास्टमा पुलिससँग टाइब्रेकरमा हारे, सक्यो।
हार्यो। हो हो, त्यो भनेको त उसले लिगमा गरेको पर्फर्मेन्सको आधारमा भने त उसलाई अन्याय भयो नि त।
पर्फर्मेन्स अन्याय भयो नि। अब सबै कुराको उनी प्र्याक्टिकलै भयो नि, यहाँनिर प्र्याक्टिकलै भयो नि।
भनेपछि अब अर्कोपल्टदेखि चाहिँ तपाईँहरू यो कुरामा हो नि, सही कुरा।
अब सेकेन्ड हुने टिम थर्ड भयो, थर्ड हुने टिम सेकेन्ड भयो।
सेकेन्ड भयो। हो,
अब केही गरेर लास्टमा अब भनौँ न हामीले त जित्यौँ लक्कीली, जित्ने अर्को नजित्न पनि सकिन्थ्यो, गेम हो फुटबल।
त्यो जित्नुमा त अर्कै कुरा हो नि, नजित्दा पनि सकिन्थ्यो अरे। सक्थेन, सक्थेन। हो,
आर्मीले पनि त पुलिससँग हार्छु भन्ने त के थियो र? पोइन्टको बेसिसमा हेर्ने हो भने त ऊ सेकेन्ड थियो, ऊ थर्ड थियो, आर्मीभन्दा पछाडि त पुलिस थियो।
सेकेन्ड थियो। अब यो सेकेन्ड टाइम चाहिँ यस्तो रिपिट नहोस् भन्नु पऱ्यो अब हामीले होइन।
मैले त्यतिखेर पनि भनिसकेँ, धेरैचोटि मैले भनिसकेँ भने लिग भनेको लिग जस्तै होस्, एउटा पछि गर्न मन लाग्यो भने एउटा त्यहाँबाट झिकेर अब राउन्ड अफ फाइभको एउटा टिम बनाएर छुट्टै छुट्टै अर्को म्याच गराऊ, राष्ट्रिय लिग गराऊ, केही फरक पर्दैन।
अर्कै म्याच गराउनुहोस्, गराउनुहोस्।
एउटा नकआउट टुर्नामेन्ट गराऊ एन्फाले पनि
अब फुल फ्लेजमा तपाईँले टिम जिम्मा लिएर 18वटा म्याच तपाईँले कति 19वटा म्याच खेल्नुभयो भनेपछि त्यसले त तपाईँ टिम जसरी तपाईँको बिल्ड गर्दै जान पाउनुभयो, तपाईँको मनमा पनि त एउटा फुल फ्लेजमा आफूले जिम्मेवारी लिएर तपाईँमा पनि त त्यो मेच्युरिटी आयो होला नि।
19वटा म्याचमा। मेरो पनि त्यो अब भनौँ न एउटा एक्सपिरियन्स भयो लिगको कसरी गर्ने के गर्ने सबै कुराहरू धेरै कुराहरू आउँछ। हामी फेरि हो त्यो लेभल जिम्मेवारी लिएँ।
पहिलोपटक तपाईँले त्यो लेभलको जिम्मेवारी लिनुभएको थियो।
फेरि म फेरि त्यो कोचिङ मात्र होइन, हामीले सबै म्यानेजमेन्टको सबै पनि हेर्नु पर्थ्यो होइन, त्यो हिसाबले पनि
म्यानेजमेन्ट पनि, म्यानेजमेन्ट त तपाईँसँग अलरेडी स्किल थियो, काम गरिसकेको हिसाबले।
काम गरिसकेको थिएँ। अब त्यो पनि थियो, ठिकै भयो।
अनि अब मेन्स टिममा काम गरेको एक्सपिरियन्सले नि तपाईँलाई काम गर्यो होला होइन,
मेन स्ट्रिममा काम गरेको एक्सपिरियन्स पनि काम गरेँ मलाई। 18 पनि त्यसको ठ्याक्कै अगाडि 18 पनि हेरेको थिएँ, आफू खेल्दाको एक्सपिरियन्स पनि भयो होइन, त्यो हिसाब
हेर्नु भएको थियो। अनि अब आफू खेल्दाखेरिको एउटा एक्सपिरियन्स होला तपाईँको त। अब आइडेन्टिटीको भन्ने हिसाबले पछि पो तपाईँ एपिएफ जानुभयो, त्यहाँको चाहिँ सशस्त्र प्रहरीको चाहिँ इन्सपेक्टर हुनुभयो, डिएसपी हुनुभयो, तर तपाईँको परिचय भने त अल्टिमेट तपाईँको फुटबलर हो नि त।
हो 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 हो।
तपाईँ त
मलाई त अहिले पनि यहाँ हाम्रै सङ्गठनमा पनि अहिले पनि एपिएफमा पनि नाम लिने फुटबलर होइन भनेर चिन्छु कि प्रायः। म आफ्नो ऱ्याङ्कले भन्दा पनि पहिलाको एउटा लेगेसी एउटा फुटबल प्लेयरको हिसाबले ए फलानु धेरै धेरै।
फुटबल खेलाडी भएको छ, त्यसमा कति प्राउड लाग्छ होइन?
अब यो भनेको कस्तो भने हाम्रो भनेको यो भनेको डुअल हो भने है, त्यो भनेको एडभान्टेज हो।
हजुर,
अब सङ्गठनलाई परेको बेला मैले आफ्नो अपरेसनल काम पनि गर्न सक्छु होइन।
एकदम
अब अहिले परेर मैले अब वुमेन्स टिमको जिम्मेवारी पनि लिइरहेको छु, अब पछि पर्ला मेन्सको पनि हेर्छु होइन।
अनि यो 8-9 महिनामा तपाईँले आफूले एउटा कोचिङ, एउटा एज अ सिनियर भनौँ न चिफ कोचको हिसाबले तपाईँले गरेको एक्सपिरियन्स त त्यो पनि त तपाईँहरूलाई अमूल्य रहेछ।
त्यो त त्यो एकदमै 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 त्यो मेरो लागि चाहिँ एकदम धेरै नै धेरै नै फ्रुटफुल भयो है यो चाहिँ। अब त्यसको लागि मैले अब मलाई जसले सेलेक्सन गर्नु त्यसलाई चाहिँ धेरै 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 thank you है।
धन्यवाद दिनु पऱ्यो।
र मलाई ट्रस्ट गर्ने होइन, जो अब सङ्गठन भयो होइन, अब अहिलेसम्म गर्ने आइसाब होइन, एउटा क्लबले ट्रस्ट गरेको त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु म चाहिँ।
अनि विजयले त अब तपाईँको क्लबको अध्यक्षले तपाईँलाई भन्दा त एउटा आदेशै दिएको जस्तो भयो होइन तपाईँहरूको त्यहाँ। विजयले त तपाईँलाई रिक्वेस्ट गरे हो एउटा साथीको नाताले
हो हो हो। अब विजयले चाहिँ मलाई धेरै रिक्वेस्ट पनि गरेको हो, विजयलाई चाहिँ स्पेसल thank you, किनकि अब यहाँसम्म आइपुगेँ अहिले।
होइन? अनि
अब त्यतिखेर अब उसले नभने भए म सायद जाँदा पनि आउँदिनँ पनि थिइनँ होला, किनकि मेरो आफ्नै पाटो छुट्टै पाटो थियो, म्यानेजमेन्ट हेरिरहेको थिएँ, अरू टिमलाई सपोर्ट गरिरहेको थिएँ होइन।
आउनुहुन्थेन। एटलिस्ट तपाईँले चाहिँ हरेक टुर्नामेन्ट गरेर 25 म्याच थियो, त्यसमा त्यहाँ 19 म्याच होइन त,
9 र 19 भनेपछि 28 म्याच, 28 म्याच
28 म्याच त्यहाँ खेल्नुभयो। अनि अब अहिले तपाईँले चाहिँ यो 6वटामा गरेर एटलिस्ट तपाईँले 3 म्याच त सबैमा खेल्नु भएको छ।
यही तिनवटा म्याच गरेर, यही तिन त्यहाँ 9 र 18 19वटा त्यहाँ भएर 19वटा त्यो गरेर 28वटा
ए 28वटा चाहिँ त्यो नकआउटसहित जोडेर भन्नुभएको होइन होला, अझ बढी होला नि।
नकआउट सेट जोडेर त्यसमा मात्र त्यसमा चाहिँ म
किनभने मैले भन्नु खोजेको चाहिँ लिगमा तपाईँले खेल्नुभयो 19वटा म्याच, त्यसपछि तपाईँ 5वटा टुर्नामेन्ट खेल्नुभयो, 5वटा टुर्नामेन्टमा तपाईँले एटलिस्ट 3टा त खेल्नु भएको छ, 15 म्याच त्यहाँ खेल्नुभयो, यहाँ तपाईँको 19, 34वटा म्याच त तपाईँले लिड गरिसक्नु भयो, एउटा ड्र तपाईँको, बाँकी सबै जित्नुभयो होइन त।
हो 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 5वटा टुर्नामेन्ट खेल्नु, 5 त्यहाँ 15, 5 त्यहाँ 15, 15 म्याच 15 19 34वटा म्याच, 34वटा म्याच, एउटा ड्र भयो, बाँकी सबै जितेछ। बाँकी सबै प्लेयरहरूको मेहनत पनि हो है, सबै उनीहरूको एक्सपिरियन्स पनि हो, मेहनत पनि हो, सबैको एउटा कम्बिनेसन है, त्यसले पनि हो।
अब मैले यसो हेरेँ होइन, अब तपाईँले यो 6 महिना पनि भएको छैन, पुसदेखि तपाईँले जित्न, तपाईँहरूको टाइटल जित्न सुरु भएको होइन, पुसमा तपाईँ त्यहाँ जित्नुभयो, त्यसपछि तपाईँ जानुभयो इलाम, त्यसपछि जानुभयो चितवन, चितवन जानुभयो, त्यसपछि जानुभयो लुम्बिनी कपको लागि नेपालगञ्ज, त्यसपछि तपाईँ जानुभयो नुवाकोट, र त्यसपछि अहिले हेटौँडा।
टाइटल इलाम गयौँ, फागुनमा इलाम गयौँ, त्यसपछि चितवन गयौँ, चितवनपछि लुम्बिनी, नेपालगञ्ज, नेपालगञ्जपछि नुवाकोट, नुवाकोटपछि हेटौँडा, हेटौँडा
यो अहिले नेसनल टिमको क्याम्प हुनुभन्दा अगाडि तपाईँले खेलेको यो टुर्नामेन्टहरू हो।
हजुर यो टुर्नामेन्ट हजुर
लिगसहित सबै 6वटा तपाईँ जित्नुभयो, यसले प्राइड त गर्ने नै भयो, प्रेसर चाहिँ अब कति छ त नि फेरि?
हजुर। प्रेसर त अब यस्तो, मैले अघि भने नि सुरुमै मैले एउटा अपर्च्युनिटी पाउँदाखेरि भने नि अहिलेसम्म कुनै गेमै हारेको छैन, अब त्यसलाई कन्टिन्यू त गर्नै पऱ्यो।
त्यही त।
अब त्यसको लागि प्लेयरहरू हामी सबै एउटा प्लान गरेर राम्रोसँग टिम हाम्रो राम्रै छ, राम्रो छ होइन। त्यो हिसाबले सबैले आफ्नो आफ्नो ठाउँबाट धेरै ठुलो एक्सपेक्टेसन राखेर खेल्न पनि पर्दैन, ओभर एम्बिसियस हुनु पनि पर्दैन होइन।
नराख।
राम्रोसँगले आफ्नो नर्मल गेमहरू मात्र खेल्यो भने अझै पनि हामी हार्छौँ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँ उसँग खेल्नुभयो, उहाँ चाहिँ इलाममा आर्मीसँग फाइनल खेल्नुभयो, बाँकी सबै पुलिस हो होइन?
आर्मीसँग फाइनल, बाँकी सबै पुलिस हो, सबै पुलिस।
जस्तो नेपालगञ्जमा अलिकति तपाईँहरूलाई त्यहाँ चाहिँ प्रेसर भयो,
नेपालगञ्जमा भयो, अस्ति हेटौँडामा पनि टाइब्रेकरमा जित्यो हामीले।
टाइब्रेकरमा जित्नु भएको थियो होइन?
हजुर,
अलिकति तपाईँहरूलाई टफ चाहिँ यसपालि पुलिसले नै दिइरहेको छ टक्कर,
यस्तो टफ भन्नाले इन the sense कस्तो भने उहाँहरूको चाहिँ कस्तो छ भने उहाँहरूको प्लान नै कस्तो छ भने डिफेन्सिभ गर्ने, टाइब्रेकरमा जाउँ, रोक्ने मात्र, म रोकेर हान्छु भन्ने छैन, कथम कतै त कहीँबाट भयो भने भइहाल्यो।
रोक्ने। तर अब उहाँहरूसँग अब त्यो स्ट्रेन्थ छैन भनेपछि त रोक्ने नै हो,
यतिसम्म गयो भने त्यही छैन भने त डेफिनेटली त्यही नै हो, रोक्ने नै हो। आफूले हान्न सक्ने छैन भने रोक्ने नै।
रोक्ने हो नि त।
उहाँहरूको एकदम राम्रो हो, त्यो स्ट्राटेजी पनि राम्रो होइन।
फेरि त्यति गरेर पनि एपिएफलाई च्यालेन्ज गर्नु भने त फेरि अरूको लागि त त्यो सजिलो कुरा छैन नि त।
छैन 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 छैन
तपाईँहरूलाई रोक्न सक्ने या हराउन सक्ने भने आजको दिनमा त कि त आर्मी कि त पुलिसले नै हो नि त है।
हो, पुलिस पुलिस पुलिस। तर अहिले आएको नयाँ टिममा पनि सङ्कटा राम्रो छ है।
राम्रो छ।
लास्ट टाइम गेम हेऱ्यौँ नुवाकोटमा होइन, फर्स्टमै आयो, फर्स्ट कम्पिटिसन हो होइन, लिग पछिको क्वालिफाइङ पछिको होइन, त्यो पछिको अहिले यो फर्स्ट हो।
हो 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 नि, हो नि, हो
त्यसमै आएर पनि लगभग आर्मीले जित्यो फर्स्ट म्याच, विभागीय फर्स्ट म्याच विभागीय 3-1 भएर विभागीय टिमलाई जित्यो होइन।
अन्त फर्स्ट म्याचै जित्यो नि, 2-0 के भयो, 3-1 है। हो हो नि।
त्यो हिसाबले पनि क्लब टिमहरू पनि हाम्रो भनौँ न वुमेन्सको उसको एक्जिस्टेन्समा आयो भने अझ राम्रो हुन्छ, किनकि क्लबले अलिकति इन्भेस्ट गर्न पनि सक्छ।
डिपार्टमेन्टको लागि त अब सिभिल क्लबसँग हार्यो भने त अलिक नराम्रो त लाग्ला, तर अल्टिमेट ओभरअल फुटबलमै हेऱ्यो भने त त्यसले डेभलप भइरहेछ भन्ने अर्थ लाग्छ नि त
नराम्रो डेभलप भइरहेछ, हुन पनि पर्छ, किनकि हार जित आफ्नो ठाउँमा छ। हामीले खेल्ने भनेको अल्टिमेट खेल्ने भनेको यही हाम्रो यो डोमेस्टिक मात्र होइन, इन्टरनेसनली हाम्रो एउटा ऊ छ होइन, नेसनल टिमको एउटा ऊ छ, त्यहाँ मेन पर्फर्मेन्स गर्नुपर्ने त्यहाँ हो हाम्रो।
इन्टरनेसनलको लागि पनि। फेरि त्यो नयाँ क्लबहरूबाट खेलेर त्यहाँ प्लेयरहरू देखिएपछि त अनि फेरि डिपार्टमेन्ट टिममा भोलि जाने होला, नेसनल टिममा जाने होला।
एकदम एक्ज्याक्टली। अब अहिले पनि हेरौँ न, नयाँ फेसेसहरू कतिजना आएको छ टिममै पनि, 48जना कल गर्दा पनि लगभग 10-15 जना त नयाँ प्लेयरहरू पनि आएको छन्। त्यो भनेको एउटा राम्रो साइन हो, किनकि बिस्तारै बिस्तारै सधैँ सधैँ सबै एउटैले मात्र खेलिरहन्छ भन्ने छैन।
अब मैले तपाईँसँग अर्को एउटा जान्न खोजेको, यो पछिल्लो तिनवटा टुर्नामेन्टमा त तपाईँको टिम सेटअपमा एउटा चेन्ज आयो नि त, तपाईँहरूले किपरमा अञ्जनालाई ल्याउनु भयो होइन, त्यो भनेको त तपाईँहरूले पनि अब यहाँ पनि रिस्क लिन चाहनु भएन।
हजुर, यस्तो रिस्क लिन भन्दा पनि यो चाहिँ मेरो चाहिँ प्लान चाहिँ लास्ट टाइम हामीले एएफसी वुमेन्स च्यालेन्ज खेल्न गयौँ, त्यसमा हाम्रो एकजना मात्र किपर थियो, एटलिस्ट दुईजना तिनजना किपर त चाहिन्छ नै, अनिवार्य नै छ, चाहिन्छ नै।
जानुभयो, दुईजना भइदियो चाहिन्छ, अनिवार्य नै छ नि अहिले त होइन।
23को स्क्वाडमा हामीले तिनजना किपर लानै पर्छ। त्यो हिसाबले हामीसँग छ अहिले जम्मा एकजना
सावित्री किसान अञ्जना आउनुभन्दा अगाडि।
सावित्री किसन छ। अर्को अञ्जना आउनुभन्दा अगाडि अर्को भनेको एउटा बिचरा भर्खरको स्टार्ट गरेको अन्डर 16को बहिनी झर्ना डुम्राकोटी भन्ने, अब उसले पनि खेल्न पाएको बेलामा लिगमा राम्रै खेल्यो, सावित्री इन्जर्ड हुँदाखेरि पनि गएर राम्रो खेल्यो होइन।
ए
उनीहरूको पनि धेरै सपोर्ट छ हामीलाई। अब मसँग किपर भनेको एकजना, मलाई चाहिन्छ किपर खेल्न जानुको लागि भनेपछि मैले होइन त अब राम्रैलाई अब लिने भनेको राम्रै त हो, नराम्रो कसले लिन्छ होइन र।
पक्कै पक्कै,
अब अहिले फेरि ल्याएर बनाउँछु भन्ने टाइम पनि छैन, किनकि दुईवटा प्रोफेसनल सेटअप नभए पनि ऊ पनि छैन।
अलिकति प्रोफेसनल सेटअपमा भइसक्यो हामी छ।
त्यो हिसाबले पनि मलाई चाहिँ एएफसीलाई चाहिँ टार्गेट गरेर मेरो प्लान चाहिँ एएफसीलाई टार्गेट गरेर अब ल्याउनै पर्छ।
ओके,
इभन अब उसको एन्जिलाको आउने नआउने केही ठेगानै छैन, साम्बाको पनि आउने नआउने ठेगानै छैन।
स्योर भएको छैन हजुर।
त्यही हिसाबले अहिले जुन प्लेयर छ त्यसलाई त तयार गर्नु पऱ्यो नि मैले होइन, यहाँ भएको प्लेयरलाई।
तपाईँसँग जुन प्लेयर छ त्यो प्लेयरलाई तयार पार्नु। ओके,
त्योमध्ये बेस्ट अफ the best बजारमा धेरै हुन्छ नि, हामीले जे किन्नु गयो भने धेरै हुन्छ नि, त्यसमध्ये नि राम्रै त किन्छौँ, नराम्रो लिँदैनौँ नि होइन।
हजुर, नेसनल टिमकै तपाईँको चाहिँ सेकेन्ड चोइस भनौँ न, एन्जिलाको अप्सनमा त जहिले पनि अञ्जना छ नि।
नेसनल टिमकै हो सेकेन्ड चोइस होइन, अप्सनमा त जहिले नै अञ्जनै छिरिरहेको छैन। त्यो हिसाबले पनि मैले अब त्यो प्लानले चाहिँ मैले अञ्जनालाई उ गरेँ, एप्रोच गरेँ हो।
अब मलाई एउटा तपाईँसँग अझ जान्न मन लागेको कुरा चाहिँ के छ भने नि, जस्तो तपाईँसँग त 101 स्टार हेऱ्यो भने तपाईँको चाहिँ सब बिग नेम तपाईँको टिममा होइन।
छ छ छ छ छ
अब यहाँ चाहिँ के भने तपाईँले पर्फर्मेन्स निकाल्ने कुरा त एउटा भयो, अब कति त मान्छे हो नि त आखिरमा होइन, त्यहाँदेखि कहिले त्यहाँ इगो क्लास पनि होला, कहिलेकाहीँ सानो कुराले मिसअन्डरस्ट्यान्डिङ पनि होला, त्यो स्टारहरूलाई म्यानेज गर्नु चाहिँ झन् च्यालेन्ज हुन्छ जस्तो मलाई लागेको यो चाहिँ। अब तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
मैले त अहिलेसम्म म्यानेज गरिरहेको छु, त्यस्तो छैन। अब एउटा सपोर्टिभ छन् सबैजना होइन, पाएको बेलामा चान्स सबैले दिएकै छन्। अब भनौँ न एकदम भाइटल म्याचमा त सबैलाई चान्स पाउने पनि हुँदैन। इभन अब नेसनल टिमकै कुरा गरौँ न, जो पनि best of the best choice गर्ने त हो नेसनल टिममा।
हो नि,
अब नेसनल टिममा परेको भनेपछि अब कोही पनि ऊ होला नि त, नराम्रो कोही होला, कोही पनि हुँदैन।
अनि त्यही त नि,
त्यसमध्ये पनि त बेस्ट अफ the best त हुन्छ नि।
हुन्छ हुन्छ पक्कै।
त्यो आफूले पनि बुझ्नुपर्छ। प्लेयरहरूलाई मैले चाहिँ यसै सम्झाउँछु, तिमीहरूको यो चाहिँ बेस्ट अफ the best हो है, तिमीहरू नराम्रो भएर होइन कि तिमीहरू सबै आफ्नो आफ्नो उसमा राम्रो छौ, त्यो राम्रो मध्ये पनि अहिले के गेमको डिमान्ड चाहिँ यसरी भयो, हाम्रो गेम प्लान चाहिँ यो गर्दाखेरि चाहिँ त्यो प्लेयर चाहिँ हाम्रो स्ट्राटेजी गर्दाखेरि प्लानिङ गर्दा चाहिँ यो प्लेयर चाहिँ सुट भयो है, त्यो हिसाबले हो भनेर कन्भिन्स गर्छु मैले।
यो हो। ओके, तपाईँको प्लेयर हेऱ्यो भने त सब
छ मेरो दुईजना नेसनल प्लेयर नै दुईजना तिनजना बेन्चमा हुन्छ।
बेन्चमा हुन्छ, फेरि हरेक इन्डिभिजुअलको चाहिँ आफ्नो आफ्नो स्ट्रेन्थ छ र उसको आफ्नो आफ्नो रोल पनि छ होइन।
छ एकदम एकदम एक्ज्याक्टली।
तपाईँ हामीले यसो दिमागमा आयो भने पनि त्यो प्लेयरलाई हेऱ्यो भने उसको रोल, उसले खेल्ने उसको शैली
मलाई कस्तो हुन्छ भने अलिकति प्रब्लम चाहिँ कहाँनिर हुन्छ नि, जस्तै प्लेयरहरू खेलिरहेको हुन्छ प्लेइङ इलेभेनमा, अब सब्सटिट्युट गर्नुपर्दा कसलाई गर्ने भन्ने हुन्छ, त्यो चाहिँ हुन्छ।
कसलाई है, अलिकति नामको प्रेसर त हुन्छ नि त होइन,
नामको प्रेसर भन्दा पनि अब खेल्नै सकेन भने त अब नामले मात्र पनि भएन।
भएन,
मैले खेल्न नसक्दाखेरि जोसुकै भए पनि, इभन प्रीति खेल्न नसक्दाखेरि पनि मैले रिप्लेस गरेको छु पनि भन्न नै पर्छ, किनकि आफै विचार गर्ने नि पर्फर्मेन्स कस्तो छ के छ।
रिप्लेस गर्नुपर्ने रहेछ। त्यो कुरा त फेरि उसलाई पनि भन्नु पऱ्यो, कम्युनिकेट पनि गर्यो। फेरि कसैको पनि ठाउँ भनेको त तपाईँ पर्मानेन्टली त हुँदैन
पर्मानेन्ट हुँदैन, एक्ज्याक्टली हुँदै हुँदैन।
होइन र?
अब जस्तै मैले 4-4-2 खेल्दाखेरि मैले चारवटा डिफेन्स खेलाउनु पऱ्यो, अब त्यसमा मैले मनमायालाई राख्नै पऱ्यो हो, उता प्रतीक्षालाई राख्नै पऱ्यो, निशा र गीता चारजना, यति चारजना।
पऱ्यो गीता।
अब मेरो 3-5मा 3-5-2मा जाने भएपछि मैले एकजना डिफेन्स त निकाल्नै पऱ्यो, त्यो भएर मैले अब त्यसमध्ये दुईजना मध्ये एउटालाई निकाल्छु मैले।
तपाईँसँग भनेको अपोनेन्ट कस्तो छ त्यसमा पनि भर पर्छ।
त्यसमा डिपेन्ड हुन्छ अपोनेन्ट कस्तो हुन्छ। अब जस्तै मैले अब यहाँ अहिलेसम्म खेल्दाखेरि मैले डिफेन्सिभ खेल्नु परेको छैन, मैले त्यही भएर खेल्यौँ हामीले डिफेन्सिभ 5-7वटा म्याच पनि खेल्यौँ होइन।
एट्याकिङै खेल्नु छ।
अनि पछि पछि यसो गर्दै गएँ, अब यही हिसाबले मात्र हुँदैन, अब यो फर्मेसनलाई पनि चेन्ज गर्नुपर्छ, अर्को स्ट्राटेजी पनि बनाउनुपर्छ, किनकि हामीले गोल खाइरहेको छ भने त आर्मीसँग हामी एक गोल खाइरहेको थियौँ लिगमा। अब त्यो हिसाबले मैले डिफेन्सिभ खेलेर त भएन पक्कै पनि। मैले त्यो टाइममा चाहिँ अनिखेरि त्यो टाइममा ठ्याक्क मैले मेरो माइन्डमा चाहिँ ठ्याक्कै ऊ आयो, क्लिक भयो होइन, अब मैले डिफेन्सलाई निकाल्छु, मिडफिल्डर अथवा स्ट्राइकर छिराउँछु भनेर। त्यो छिराउने बित्तिकै 5 मिनटमा गोल निस्क्यो
तपाईँ आफै चाहिँ फेरि अलिकति एट्याकिङ फुटबलै मन पराउने फरवर्ड भएको हिसाबले पनि होला, नेचरले पनि, बाई नेचर पनि होइन,
डेफिनेटली। हो, एकदम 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 त्यो पनि हो। तर सिचुएसन, टाइम सिचुएसनको पनि डिमान्ड हो।
पनि हेर्नु पऱ्यो।
जस्तै हामीले प्रेसर खाइरहेको छ नि, मैले डिफेन्स झिकेर स्ट्राइकर राख्ने पनि कुरा हुँदैन, किनकि हामीले प्रेसर दिइरहेको छ, गोल मात्रै ननिस्क्यो भने नि अलिकति नम्बर अफ सुपेरिटी गर्न सक्यो भने त्यो डिफेन्डिङ भनौँ न एट्याकिङ थर्डमा अथवा मिड उसमा गर्न सक्यो भने अलिकति चान्सेसहरू क्रिएट हुनसक्छ, गोल स्कोरिङ चान्सेसहरू क्रिएट हुनसक्छ भन्ने हिसाबले मैले स्ट्राटेजी चेन्ज गरेर गरेँ, नभन्दै 5 मिनटमा गोल निस्किहाल्यो।
निस्किहाल्यो। अब जस्तो एपिएफले आफ्नो एउटा टिम बनायो, अहिले डिपार्टमेन्ट टिमहरूले सबैले टिम बनाएको छ, हामीले खेलाडीहरू पनि 60-70 जना त यो लेभलमा खेल्नुहुन्छ होइन, एउटा माथिल्लो लेभलमा खेल्नुहुन्छ।
हो छ छ छ
यसले चाहिँ डिपार्टमेन्ट टिमहरूको एउटा योगदान भनौँ न नेपाल महिला फुटबलमा आज हामीले आशा गर्ने ठाउँ देखिया छ। आज हेऱ्यो भने त तपाईँहरू नेसनल टिममा खेल्दाखेरि जसरी त्यो स्टार प्लेयरहरू देख्थ्यौँ नि हामीले, 101 स्टारहरू, आज महिलाको खेलाडीहरू चाहिँ त्यो 101 स्टार भएको छ।
हो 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 हो। अहिले चाहिँ कस्तो छ भने अब महिलाको कस्तो छ भने अहिले चार्मिङ पनि छ, त्यही अनुसारको रिजल्ट पनि आइरहेछ।
आइरहेछ।
मैले अघि नै भने नि रिजल्टको बिजनेस हो भने नि, अब वुमेन्सले हारिरहेको भए वुमेन्सको फुटबल कसैले गराउँथ्यो, टुर्नामेन्टहरू गराउँथ्यो कसैले?
एकदम सही। कसले खोज्थ्यो आज तपाईँहरूलाई खेलेर भ्याइ नभएछ, दर्शकहरूको उपस्थिति फेरि त्यस्तै छ होइन, जुन ठाउँमा गए पनि
आज भ्याइ नभएछ। दर्शकहरूको जुन ठाउँमा गयो भने प्रेजेन्स हेरौँ न होइन, कति छ, डिमान्ड छ, यो प्लेयर आएन यो प्लेयर आइदिनु पऱ्यो भन्ने छ।
अनि आएर तपाईँको उहाँ इलाममा त तपाईँको प्लेयरहरूलाई सेक्युरिटी नै दिनु पऱ्यो सबै ठाउँमा नि, सबै ठाउँ
इलाममा मात्र हुनु सबै ठाउँमा, अहिलेसम्म गएको सबै ठाउँमा होइन, प्लेयरलाई एउटा एकदम एकदम सबैले माया गर्नुभएको छ, त्यो एउटा क्रेज भन्दा पनि माया हो।
भनेको त्यो त माया पनि हो नि। भनेको फुटबलमा त तपाईँको यसो हेऱ्यो भने खेलमा त स्टारहरू चाहिने रहेछ नि त तपाईँको क्रेज बढाउन पनि।
एक हिसाबले स्टार भन्दा पनि सबैको मेहनतै हो है, मेहनत नगरिकन त्यो ठाउँमा त पुगेन नि त फेरि।
नै मैले भन्न खोजेको जस्तो तपाईँसँग एपिएफमा अहिले हेऱ्यो भने तपाईँसँग 101 हामीले खेलाडीको चर्चा गऱ्यौँ नि, नेसनल टिममा पनि हामी जति पनि खेलाडीहरू छन् त्यो प्लेयरको लागि त्यो प्लेयरलाई सपोर्ट गर्ने या त्यसको फ्यान भएर पनि त त्यसले फुटबलमा चाम त बढाउँछ नि त।
हो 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 त्यो एउटा चाहिँ हो, त्यो चाहिँ एक्ज्याक्टली स्टार पनि चाहिन्छ, स्टार पनि चाहिन्छ।
स्टार चाहिन्छ भनेको मैले यो कारणले होइन। जस्तो हिजो तपाईँहरू चाहिँ नेसनल टिममा खेल्दाखेरिको स्टारहरू सम्झ्यो भने र आज कतिपय प्लेयरहरू त धेरै त नयाँ हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ मेन्सको भन्दा वुमेन्सको हेर्ने नजर आजको दिनमा चाहिँ पपुल्यारिटीको हिसाबले हेर्ने भने त तपाईँले कम्पेयर गर्दाखेरि पनि त त्यो त छ नि त फरक।
हो नयाँ हो एक्ज्याक्टली, त्यो चाहिँ फरक छ, त्यो चाहिँ ड्रास्टिक चेन्ज नै भएको छ, एउटा रेभोल्युसन नै भएको छ त्यो कुरामा चाहिँ होइन।
हामीले महिलाको फुटबल आजभन्दा 20 वर्ष अगाडि त एक दुईजनाको नाम हुन्थ्यो, आज 101 नाम तपाईँ नेसनल टिममा हुने सबै मान्छेको तपाईँ नाम थाहा छ।
एक्ज्याक्टली एक्ज्याक्टली सबैको थाहा हुन्छ।
मलाई के थाहा हुन्छ, मभन्दा सानो बच्चाहरू यतिसम्मको नयाँ पुस्ता यतिसम्मको फ्यान हुन्छ कि एउटा नेपालगञ्जमा एउटा फ्यानले यति राम्रो वर्डहरू लेखेर समथिङ चलाउने होइन, उहाँले चाहिँ यति राम्रो एउटा लेखेर फ्रेम बनाएर पठाउनु भएको छ कि हामीलाई।
अहिलेको नयाँ पुस्ताको बच्चा।
त्यो यति मोटिभेसनल ऊ छ कि प्लेयर्सहरूलाई पनि होइन। र उहाँले 2077को लिगदेखि अहिलेसम्मको फोटोहरूको एउटा कलेक्सन गरेर
कसको हो त्यो चाहिँ?
हाम्रो टिमको
ए टिमकै, ओके, ओहो टिमकै फ्यान, यो त ठुलो कुरा हो नि त।
फ्यान 2077देखिको अहिले 2081सम्मको लिग तथा लिग र अरू नकआउट टुर्नामेन्ट्सहरूको फोटोको एउटा ग्यालेरी बनाएर यस्तो मजाले फ्रेमिङ गरेर हामीलाई नेपालगञ्जमा गिफ्ट दिनुभएको थियो कि उहाँलाई धेरै धेरै thank you.
अह गजब। अनि त त्यो भनेको त तपाईँको फुटबलको एउटा फुटबलप्रतिको लगाव हो नि त होइन?
फुटबलको एउटा एकदम एकदम एक्ज्याक्टली
र स्टारहरूले के हुँदो रहेछ भने त्यो खेलप्रतिको लगाव। अहिले हिजो तपाईँ हेर्नु न, भलिबलमै पनि तपाईँ आज देख्नुहुन्छ नि होइन, अहिले पनि स्टारहरू हुनुहुन्छ।
थियो। अहिले पनि अहिले होइन, अहिले छन् नि,
त्यो स्टारहरूले गर्दाखेरि के भने क्रेज बढ्दै जाने रहेछ, खेलमा त्यसको प्रभाव पनि देखिन्छ, फ्यान फलोइङ बढ्ने।
पर्छ नि। अब त्यो अनुसारको रिजल्ट पनि आइरहेछ। भलिबलले पनि हेरौँ न, अब अस्ति नै हेरौँ न होइन, यो हाम्रो काबामा पनि इन्डियासँग पनि त्यति राम्रो खेल्यो होइन, अलमोस्ट जिति नै सकेको थियो है।
अनि हजुर खेल्यो खेल्यो, हो हो नि, एउटा इतिहास उसमा त जित्यो नि त, लिग राउन्डमा त जित्यो जित्यो, त्यो त फर्स्ट एभरै थियो नि हाम्रो जित।
त्यो हिसाबले एउटा इतिहास लिग राउन्डमा त जित्यो नै होइन, लिग राउन्डमा त जित्यो नै, तर हो एकदम फाइनलमा पनि अलमोस्ट हामीले फर्स्ट सेट र सेकेन्ड सेट त हामीले नै जितेकै थियौँ होइन। त्यसलाई हामीले उ गर्न सक्यौँ, होल्ड गर्न सकेनौँ।
अब तपाईँको डिपार्टमेन्टको कुरामा चाहिँ के छ भने तपाईँलाई डिपार्टमेन्टले दिने जिम्मेवारी एउटा भयो, तपाईँ आफैलाई चाहिँ अब कति समयसम्म यो टिम अझै हेरौँ होइन, अझै केही एचिभ गरौँ।
हजुर।
अब च्याम्पियन्स लिग तपाईँहरूको चाहिँ एसियन च्याम्पियन्स लिग पनि खेल्न जानुपर्छ होइन, तपाईँहरू केही न केही आफ्नो पर्सनल तपाईँले ड्रिम पनि त राख्नु भयो होला नि क्लबसँग।
अब त्यसमा चाहिँ कस्तो हुन्छ, मेरो चाहिँ त्यसमा चाहिँ मेरो फरक हुन्छ, मेरो रेस्पोन्सिबिलिटी नै फरक हुन्छ, किनकि मैले लाइसेन्स गरिसकेको छैन। त्यसको लागि कोच हामीले हायर गर्नै पर्छ होइन।
ए ओके, हायर गर्नु पऱ्यो। ए ए गर्नुहुन्छ त्यसको लागि भनेपछि।
त्यसको लागि गर्छौँ, गर्नै पऱ्यो, त्यो म्यान्डेटरी हो, होइन।
ए त्यो चाहिँ अनि कसरी अब लामो लङ टर्म हिसाबले गर्नुहुन्छ कि त्यसैको लागि मात्रै गर्छ?
होइन, हामी सर्ट टर्म त्यसैको लागि मात्र गर्छौँ, त्यसैको लागि।
ए
लास्ट टाइम पनि हामीले त्यसैमा राजेन्द्रलाई गराएको थियौँ, राजेन्द्र र विनोदलाई गराएको थियौँ, दुईजनालाई होइन।
ए ए हो हो हो, राजेन्द्र तामाङ। ए अब पनि तपाईँहरू त्यही अप्सनमा जानुहुन्छ?
किनकि त्यही अप्सनमा जान्छौँ हामी, होइन, जानै पर्छ नै, बाँकी आफै हेर्छु होइन, आफै हेर्छु।
ए ए तर जानै पर्छ, बाँकी चाहिँ तपाईँ आफै हेर्नुहुन्छ अहिले? ओके,
मेरो अब सँगसँगै काम गर्ने अब भनौँ न हामीसँग जनक छ, अनु लामा छ होइन, भगवती छ, सबै छ, अम्बिका छ है, सबैजनाले मेरो टिमले नै यो भनेको सबै यो अहिलेसम्मको आउने रिजल्ट भनेको एउटा टिम हो, टिमवर्क हो होइन।
टिमहरू तपाईँको अहिले त्यो टिम त छँदैछ नि।
सबैजनाको कम्बिनेसन, कोअर्डिनेसन, एउटा युनिटको एउटा भनौँ न इफोर्ट हो है, हार्डवर्क हो है। त्यसैले त्यही भएर म सबै टिमलाई पनि thank you भन्छु है।
अर्को म तपाईँसँग अलिकति जान्न चाहेको चाहिँ जस्तो यो अब तपाईँहरूको अहिले प्लान भनौँ न, एउटा त रेगुलर तपाईँहरूको 24 खेलको कुरा त छँदैछ, त्यो बाहेक तपाईँहरूले एपिएफले अहिले सुरु गरेको भने चाहिँ ट्रेनिङ पनि तपाईँहरूले एज ग्रुपको
अब हामीले चाहिँ अहिले एज ग्रुपको ग्रास रुट भनेर फुटबलको चाहिँ होइन स्टार्ट गरेका छौँ।
सुरु गर्नुभएको छ।
मङ्सिरको 15 गतेबाट चाहिँ स्टार्ट गरेका छौँ। एउटा चाहिँ यत्रो वर्ष भइसक्यो हामी फुटबलमा लागेको, अब किन नगर्ने त, हामीले नै प्रडक्सन हो, सबैभन्दा इम्पोर्टेन्ट भनेको अहिले ग्रास रुट नै हो, त्यहीँबाट प्लेयरहरू आउने हुन्।
कसरी गराउनुहुन्छ त्यो चाहिँ?
अब त्यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ once a week गराएको छौँ होइन।
विकली बेसिसमा? A
दुईवटा सिफ्टमा अलमोस्ट मोर देन 389 प्लेयर्सहरू चाहिँ हामीसँग ट्रेनिङ गर्न आउनुहुन्छ, बोइज गर्ल्स गरेर एज ग्रुपको डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपको 6 to 15सम्मले हामीले ट्रेनिङ गराउँछौँ।
बोइज गर्ल्स कस्तो छ एज त्यसमा चाहिँ? ए भनेपछि तपाईँहरूको अब फुटबलप्रतिको खेलाडी उत्पादनमा पनि आफ्नो दायित्व सम्झिराख्नु भएको छ।
गर्नु पऱ्यो, किनकि हामी फेरि अब त्यो म्यान्डेटरी पनि छ एक हिसाबले, किनकि हामी चाहिँ क्लब लाइसेन्सिङमा गइसकेका छौँ होइन, त्यो हिसाब पार्टभित्र पनि पर्छ, त्यो हिसाबले
ए त्यो त तपाईँहरूको पार्टभित्र पनि पर्छ, फेरि मासमा नगइकन फेरि खेलाडी पनि त आउँदैन नि।
आउँदैन। एउटा चाहिँ उहाँहरूले हामीलाई गर्नुभएको ट्रस्ट हो है क्लबलाई, त्यो यति यति धेरै माया गर्नुहुन्छ होइन, आएर हामीसँग धेरै कुराहरू सेयर गर्नुहुन्छ, यसो गरौँ, यो गरौँ, त्यो गरौँ होइन।
ओके।
हामी सबै कुरालाई एकदम लिन्छौँ, आत्मसात गर्छौँ पनि, त्यो अनुसार हामीले चेन्जेसहरू पनि गर्दैछौँ बिस्तारै बिस्तारै। अब टुर्नामेन्टहरू खेलाउने कुराहरू पनि भइरहेछ।
अब तपाईँहरूको एउटा क्लबको चाहिँ मेन्सतिरको यो लिग पछिको भनौँ न, तपाईँहरू रेलिगेसनमा पर्नुभयो होइन, त्यसपछि तपाईँहरूले एउटा प्रोटेस्ट गर्नुभएको छ, त्यो चाहिँ अहिलेसम्म एन्फाले चाहिँ डिसिजन गरिदिएको छैन। तपाईँहरूको आजको दिनको हैसियत चाहिँ तपाईँहरू ए डिभिजन हो कि तपाईँहरू रेलिगेसनमा भएको हो कि भन्ने कुरामा अब अङ्कको हिसाबले हेर्ने भने तपाईँहरू रेलिगेट हुनुहुन्छ होइन, तर त्यहाँ अब तपाईँहरूको अनेक खालको त्यो अरू त्यसपछिको उसले चाहिँ होइन हाम्रो ए डिभिजन अहिले पनि अब एन्फाले तपाईँलाई ए डिभिजनकै हैसियतमा हेरिरहेको देखिन्छ होइन। यो चाहिँ यसले तपाईँहरूको क्लबलाई परेको असर यो 2 वर्ष भयो नि त अहिले त, अहिलेसम्म डिसिजन नआउँदाखेरि होइन
हो, यो डिसिजन नभएको 2 वर्ष भइसक्यो। यो चाहिँ हामी चाहिँ कस्तो भने एउटा यसले चाहिँ अन्यल चाहिँ गरिरहेको छ, किनकि अब डिसिजन हुनु पऱ्यो टाइममा भन्ने हो हाम्रो चाहिँ डिमान्ड चाहिँ हो।
होइन त के हो कसो क्लियर त आउनु पऱ्यो नि।
किनकि जे हुन्छ जे हुन्छ रिजल्ट त हुनु पऱ्यो नि।
अब जस्तो पुसको 1 गतेदेखि तपाईँको
मैले एक्जाम दिएपछि रिजल्ट त हुनु पऱ्यो नि, आइदर पास अर फेल होइन।
फेल, हजुर, जस्तो पुस 1 गतेदेखि तपाईँहरू चाहिँ लिग भनिएको छ, अब त्यो खेल्न पाउने कि नपाउने हो त?
हो, लिग भनेको छ। अब अहिले खेल्न पाउने कि नपाउने, अहिलेको कन्टेक्समा हामीले एन्फाले हामीलाई उ गरे अनुसार हामीले पाउँछौँ,
तपाईँहरू ए डिभिजनकै मान्यतामा गइराख्नु भएको छ अहिले पनि।
मान्यतामा गइरहेका छौँ, खेलि पनि राखेका छौँ होइन। अब पहिलाको लिगको हिसाबले गर्ने हो भने हामी रेलिगेसन जोनमा पनि परेको पनि हौँ। अब त्यो बिहानदेखि कति कुराहरू आए, के कुराहरू आए होइन।
त्यो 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 अर्को पाटो भयो, तर 2 वर्षसम्म पनि एउटा डिसिजन नगर्ने भने त
अब त्यो भनेको अर्को पाटो हो, डिसिसन नगर्नु भनेको त्यो चाहिँ अब अलिकति सोध्ने विषय हो। हामीले धेरैचोटि नै महासचिव र अध्यक्षज्यूलाई धेरैचोटि नै यो बारेमा डिसिसन गरिदिनु गरिदिनु भनेर भनिरहेको छौँ।
हजुर
हिजो पनि मैले एन्फाको सिइओलाई पनि भनेको थिएँ, अब यो सम्बन्धी डिसिजन चाहिँ चाँडै होस्, किनकि अब त पहिला त बी डिभिजनको साइकल पुरा भएको थिएन भन्ने पनि थियो होला।
हजुर, अहिले त त्यो पनि पुरा भइसक्यो,
अब त त्यो पनि पुरा भइसक्यो, दुईवटा टिम त अलरेडी ए डिभिजनमा आइ पनि सकेको छ।
रेलिगेट आइसकेको छ, आइसकेको छ।
अब रिजल्ट त आइसकेपछि केही न केही उ त डिसिजन त लिनु पऱ्यो। अब त्यसलाई किन ढिला गर्ने, डिसिजन लिनै पर्छ आखिर।
फेरि तपाईँ यस्तो भन्छ क्या, एउटा
पुसमा फेरि लिगको अनाउन्समेन्ट गरेको छ, पुस 1 गतेबाट लिग हुने भनेर।
तपाईँ एउटा भन्छ नि जस्टिस भने चाहिँ के भने ढिला न्याय दिनु भनेको चाहिँ न्याय नदिनु बराबर हो अरे क्या।
त्यतातिर चाहिँ नजाउँ है, त्यो चाहिँ मैले त्यो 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 लामो पिरियड हो, लामो पिरियड हो।
भन्न खोजेको यो 2 वर्ष भने त लामो पिरियड हो नि त।
त्यो चाहिँ अब यस्तो
तपाईँहरू कहिले चाहिँ तपाईँहरूकै पनि त समस्या रह्यो नि, अब साधारण सभामा भाग लिने कि नलिने, जाने कि नजाने, अरूमा पार्टिसिपेट हुने कि नजाने।
हो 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 हो
तपाईँहरूको यहाँसम्मको कुरा सुनियो कि एपिएफले भोलिको दिन फुटबल नखेल्न पनि सक्छ, यही स्थिति रहिरह्यो भन्ने पनि आयो होइन।
पार्टिसिपेट हुने नहुने सक्छ, सही कुरा, सही कुरा।
त्यो भने चाहिँ तपाईँको समयमा यो कुरा डिसिजन नहुँदाखेरि त्यसले पार्ने असर पनि त हुनसक्छ नि।
त्योभन्दा पछाडिका कुराहरू पनि छन्, त्यो पछि केही आफूलाई चित्त बुझेन भने जाने ठाउँ अरू पनि छन्।
छ नि त, छ नि,
त्यो टाइम त दिनु पऱ्यो नि।
हो नि।
अब जस्तै अस्ति एन्फाले एउटा उ गर्यो, अब क्लब लाइसेन्सिङ खेल्न जाने बोइज मेन्सहरूको भनेर एउटा टुर्नामेन्ट गर्ने भनेर भने सबै क्लबहरूले एग्री पनि गर्यो त्यहाँनिर गर्ने, यो डेटबाट वैशाख 20बाट जेठ 5सम्म गर्ने भनेर एग्री पनि भयो।
20 गते त
पछि फेरि नौवटा टिम मिलेर नगर्ने पनि भयो, त्यो पनि गरेन, चारवटा क्लबले मात्रै खेल्ने भयो होइन।
4वटा क्लबले मात्रै खेल्ने भने
त्यसमा पनि त अब क्लब लाइसेन्सिङ क्लबले पनि एउटा हेर्छ पनि, उनीहरूको पनि इन्भेस्ट छ, खर्च पनि हुन्छ। अब त्यसमा पनि फर्स्ट हुने बित्तिकै जान पाउँछ भन्ने थिएन, क्लब लाइसेन्सिङको प्रोसेसहरू प्रोसिड्युरहरू चाहिँ गर्नु पऱ्यो होइन।
छैन, हुनु पऱ्यो।
त्यसमा अब टाइम फ्रेम पनि एकदम कम, त्यसको लागि कम्तीमा पनि 2 महिना चाहिन्छ, 2 महिना।
हो नि, तपाईँ एक हप्ताको बिचमा
अब उहाँहरूले 10-15 दिनको, 15 ल 17 ल 20 दिन भनौँ न, 20 दिनको टाइम दिनुभएको थियो। अब त्यो त इम्पोसिबलै हो कि, त्यो पोसिबल एनएसएल चलिरहेको थियो, त्यो इम्पोसिबलै हो कि।
हो नि, त्यो पनि फेरि यता एनएसएल चलिरहेको थियो।
अब त्योभन्दा पनि कस्तो हुन्छ भने अब एउटा फुटबलको डेभलपमेन्टको लागि सबैजनाले मिलेर राम्रैसँगले जाउँ होइन। फुटबलको भविष्य राम्रो छ नेपालको, नराम्रो छैन। यति फ्यान फलोवर्सहरू यति छ होइन, यति माया गर्नुहुन्छ भनौँ न। एउटा इन्टरनेसनल टुर्नामेन्टहरू भयो भने बस्ने ठाउँ हुँदैन, टिकट पुरै सोल्ड आउट हुन्छ बिहानैबाट, एक दिन अगाडि नै हुन्छ।
हुँदैन, हो नि, हो नि, हुन्छ बिहानैबाट तपाईँको होइन
र अरू गेम पनि छ नि त एक्जिस्टेन्समा नेपालमा छन् नि होइन र।
छ नि,
अब हामीभन्दा पछि भएको क्रिकेटको कति भइसक्यो त्यो पनि सोध्नुपर्छ। त्यो हिसाबले पनि हामीले सबै कुरा कम्पिटेटिभ हिसाबले मात्र लिनुहुन्न, अर्को जस्तै क्रिकेटले गरेको राम्रो कुराहरू पनि त हेर्नु पऱ्यो, छैन र एप्रिसिएट पनि गर्नु पऱ्यो।
एप्रिसिएट पनि गर्नुपर्छ,
राम्रो गरेकोलाई राम्रो पनि भन्नुपर्छ, नराम्रो गरेकोलाई नराम्रो गरेपछि भनेर सचेत पनि गराउनुपर्छ।
नराम्रो पनि भन्नु पऱ्यो,
त्यो चाहिँ त्यति चाहिँ सबैमा एउटा भयो भने चाहिँ डेफिनेटली केही न केही एउटा राम्रो रिजल्ट चाहिँ आउँछ।
राम्रो। एपिएफमा तपाईँको कति छ सेवा अवधि अझै?
मेरो अहिलेको कन्टेक्समा 9 वर्ष बाँकी छ, 9 वर्ष बाँकी छ, छैन केही पनि छैन गर्ने।
9 वर्ष बाँकी छ भनेपछि अहिले अरू त कुरा सोच्नु भएको छैन तपाईँले, यहाँ जिम्मेवारी जे आउँछ त्यो गर्ने र मेन कुरा फुटबलमै अलिकति केही गर्ने भन्ने चाहिँ देखियो।
त्यही नै छु, त्यही नै छु अहिलेसम्म चाहिँ
अब आफ्नो एलाइसिस गर्ने पनि प्लान होला तपाईँको होइन?
गरिरहेको छु। मैले 2021मा गरेँ पनि होइन, त्यतिखेरको अब के के भएन, त्यतिखेर गरेको थियौँ।
हजुर, ए त्यो बेला गर्नुभएको थियो त्यो भनेपछि हामीले तपाईँलाई चाहिँ आउने दिनहरू पनि देख्ने चाहिँ फुटबलमै हो नि त।
Let's hope है, फुटबलमै देखिन्छु।
जस्तो तपाईँको त्यहाँ विभागीय डिपार्टमेन्टमा नहुँदा पनि भोलिको दिनमा फेरि तपाईँले काम गर्ने, तपाईँ डिपार्टमेन्ट छोडिसकेपछि रिटायरमेन्ट, आफ्टर रिटायरमेन्ट पनि प्लानिङ त फुटबलमै कतै न कतै रहने त होला,
अहिलेसम्म काहीँ न काहीँ रहौँला भन्ने सोचेको छु, यहाँसम्म लिएर आएको छ।
जेले तपाईँलाई यहाँसम्म ल्यायो होइन त। अरू अब हामी एकदम अन्तिममा छौँ, केही तपाईँलाई मैले सोधिदिए हुन्थ्यो भन्ने या तपाईँलाई यो चाहिँ मलाई भन्न मन थियो आउँदै आएन प्रसङ्ग भन्ने पनि केही छ भने प्लिज।
मलाई जहाँसम्म लाग्छ मैले सबै भने जस्तो लाग्छ होइन प्रकाश।
हजुर, मैले पनि सोधेँ कि जस्तो लाग्नु चाहिँ होइन, तर के के अझ यो चाहिँ मलाई भन्न मन थियो भन्ने त्यस्तो केही छ भने प्लिज।
त्यस्तो भन्नाले अब अहिले चाहिँ कस्तो छ भने फुटबलमा एकदम राम्रो क्यालिबर पोटेन्सियल भनौँ।
एउटा सोधिहालेँ, तपाईँको बच्चा कतिवटा?
मेरो दुईवटा छोरी
दुईवटा छोरी होइन? उहाँहरू चाहिँ खेल्नु चाहिँ खेल्नुहुन्न?
फुटबल खेल्न जान्छ अहिले, मसँग जान्छ, एपिएफमै आउँछ, एउटा सानी चाहिँ आउँछ, ठुली चाहिँ योपालि एसईई भएर योपालि उ गरेन।
ए हो, उहीँ एपिएफमै दुवैजना? ए ओके ओके, अब अन्तमा भन्दै हुनुहुन्थ्यो।
त्यही अब सबैजना फुटबलको एउटा प्यासन हो है। सबै अब हामीले खेल्ने टाइम र अहिलेको टाइम धेरै फरक छ होइन।
फरक, पक्कै पक्कै।
सबैजनाले अहिले पनि जो जति फुटबलमा लागिरहनु भएको छ सबैजनाले चाहिँ एउटा कमन गोल भनेको फुटबलको डेभलपमेन्टको लागि भनेर गरौँ होइन। त्यो भएपछि डेफिनेटली एउटा सोचाइमा जुन सोचाइ हुन्छ, हामीले एउटा जुन ड्रिम हुन्छ कम्प्लिटली फुलफिल नभए पनि त्यसको एउटा स्टेपसम्म चाहिँ हामी पुग्छौँ होइन। त्यो हिसाबले पनि सबैजनाले अब मेन्स फुटबल भयो, वुमेन्स फुटबल भयो है, सबैजनालाई चाहिँ प्लेयर्सहरूलाई पनि अलिकति डिसिप्लिन भएर हार्डवर्क चाहिँ गर्न नछोडौँ होइन। सबैभन्दा ठुलो त्यही नै जस्तो लाग्छ है। हार्डवर्कले नै यहाँसम्म पुऱ्याउँछ। अब प्रोफेसनल, आफ्नो प्रोफेसनल इन the sense क्लबहरू मात्र भएन, प्लेयरले पनि आफ्नो प्रोफेसनल एटिच्युडहरू मेन्टेन गर्नु पऱ्यो, बिल्डअप गर्नु पऱ्यो होइन। त्यो हिसाबले सबैको एउटा यो फुटबल भनेको एउटा all about the combination of all this things होइन। त्यो युनिटले खेल्ने चिज हो है। त्यही भएर सबैजनाले एकले अर्कामा ट्रस्ट गरौँ, फेयर, एकदम फेयर, एकदम राम्रो फुटबल खेलौँ, त्यति हो।
बस।
यो फुटबलमा लाग्ने सम्पूर्ण फ्यामिलीहरूदेखि लगाएर अब यो फुटबलको भनौँ न यतिसम्म लिएर आउनुमा भनौँ न ग्रुमअप गर्ने उसमा जस्तै प्रकाशहरू होइन, अरू सबै स्पोर्ट्समा लाग्ने मिडिया पर्सनहरूदेखि लिएर प्यारेन्ट्सहरू, मिडिया हाउस भनौँ, अब स्पोन्सर गर्नेहरू, क्लबहरूदेखि लिएर सबैलाई एकदम एकदम धेरै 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 हृदयदेखि नै नमन गर्न चाहन्छु। र फुटबलमा राम्रो भविष्य छ। विशेष गरी अहिले वुमेन्सहरूलाई चाहिँ यति माया गरेर प्यारेन्ट्सहरूले जे होस् ट्रस्ट गर्नुभएको छ, त्यसलाई चाहिँ एउटा चाहिँ सार्थकमा पुर्याउनलाई अब अहिले त जम्मा फेरि 32वटा टिम पुऱ्याउने भन्ने भइरहेछ वुमेन्सको, त्यसले पनि एउटा राम्रो चान्सेसहरू आइरहेछ 31को वर्ल्ड कपमा होइन।
हजुर,
त्यसले पनि एउटा राम्रो भनौँ न नेपालको कन्टेक्समा अहिलेको पर्फर्मेन्सको बेस मान्यो भने हामी पनि त्यसको लागि डिजर्भ गर्छौँ है।
हामी पनि त्यसको लागि डिजर्भ गर्छौँ।
सबैले आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरौँ। अब प्रकाश, धेरै धेरै thank you, यहाँ आएर यति बोल्ने टाइम दियो, धेरै धेरै thank you भन्न चाहन्छु।
मलाई त यस्तो नि, हाम्रो त अलिकति पुरानो दिन पनि याद भयो नि त। हामी चाहिँ रङ्गशालामा रिपोर्टिङ गर्न आएको, तपाईँ अब एउटा एज अ प्लेयर खेल्नुभएको 20औँ वर्ष भनौँ न, हामी त 20 वर्ष जति भयो नि त, आफूले नजिकबाट देखेको, खेलेको, हेरेको।
रमसामा
आज कोचिङमा पनि तपाईँको यो लेभलको पर्फर्मेन्स देख्न पाइयो भने त
त्यही म अहिले त्यही फिल गरेर तिमी माथि प्याराफिटमा छु, म यहाँ खेलिरहेको छु जस्तो लागिरहेको छ
है, त्यो पनि हाम्रो पनि एउटा लिगेसीको कुरा भयो नि त होइन।
कि। लिग एकदम एकदम एक्ज्याक्टली
अब अहिले त नयाँ पुस्ताको, हाम्रो जर्नलिजममा पनि नयाँ पुस्ताको भाइ बहिनीहरू आउनु भएको छ होइन। समयले अब अलिकति फास्ट पनि भएको छ। हामी तपाईँहरूको चाहिँ एउटा नोटमा रिपोर्टिङ गरेर आज चाहिँ बेलुका गएर लेखेर भोलिपल्ट छापिन्थ्यो भने आज चाहिँ तपाईँले गर्नुभएको कामको तुरुन्तै रिजल्ट आइसक्छ होइन।
हो, एकदम रिपोर्टिङ हो नि, एकदम एक्ज्याक्टली हो। अब यस्तै लिगमा फेरि म एउटा ठ्याक्कै कोइन्सिडेन्ट अब यो सम्झिहालेँ मैले, लिगमा फेरि म यो स्पोर्ट्स जर्नलिस्ट पत्रकारहरूको एउटा उसबाट चाहिँ लिगको बेस्ट प्लेयर भएर बेस्ट प्लेयर पनि अवार्ड पनि पाएको छु मैले।
यो चिजहरू त ल प्लिज। हजुर, हो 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 हो, त्यही 61-62 सालतिर होला।
त्यही 59 60तिर, 59 60तिर त्यतिखेर त्यतिखेर म फर्स्ट भएको थिएँ, दिपक लामा सेकेन्ड, कुमार दाई थर्ड आउनु भएको थियो कि तिनजना हामीले चाहिँ अब लिगको बेस्ट प्लेयर भनेर अवार्ड पाएको थियौँ।
हो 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 हो, मलाई पनि याद भयो त्यो। थर्ड भएको थियो, हो हो, लिगको बेस्ट भनेर। हो, मलाई याद छ त्यो।
त्यो एउटा चाहिँ अहिले ठ्याक्कै याद आयो कि
त्यही त, अब हामी अलिकति पुरानो दिन पनि ताजा गर्न पाइयो। अब अहिले फरक फरक भूमिकामा तपाईँ फरक भूमिकामा हुनुहुन्छ। अब हामीले पनि गर्ने कर्म चाहिँ हिजो रिपोर्टिङ गर्दाखेरि चाहिँ प्रिन्टको लागि गर्थ्यौँ, आज यो लेभलको प्लेटफर्म छ होइन।
आज यहाँ आएर
समयले हामीलाई यहाँसम्म ल्यायो नि त।
एकदम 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 समय बलवान हो।
मलाई पनि एकदम खुसी लाग्यो, समय दिनुभयो, एकदम धन्यवाद। र तपाईँको महिला फुटबलमा जुन खालको तपाईँले जिम्मेवारी पाउनु भएको छ त्यसमा अझै तपाईँलाई सफलता मिलोस्। फुटबलमा तपाईँको यो यात्रा चाहिँ भविष्यमा पनि निरन्तर रहोस्, शुभकामना। समय दिनुभयो त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद प्रकाश लगायत यो हाम्रो खेलकुद.कमलाई होइन, हाम्रो खेलकुद.कम लगायत सम्पूर्ण परिवारलाई है, यहाँसम्म आएर मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्ने, प्लस आफू खेल्दाखेरिको अथवा अहिले कोचिङ उसको होइन र म्यानेजमेन्टको कुराहरूदेखि सबै आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्ने, प्लस मेरो एउटा नोस्टाल्जिकमा लग्यो होइन, त्यसको लागि चाहिँ धेरै धेरै प्रकाश लगायत सम्पूर्ण हाम्रो खेलकुदलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल एपिएफ क्लबको महिला टिमको मुख्य प्रशिक्षक जिवेश पाण्डे, जो पुरानो खेलाडी पनि हुनुहुन्छ, राष्ट्रिय टिमबाट पनि खेलिसक्नु भएको छ र फुटबलमा उहाँको अनुभव र उहाँको अहिलेको जिम्मेवारी पनि हामीले कुराकानी गऱ्यौँ। यो स्टुडियोको लागि म फोटोघरलाई पनि धन्यवाद दिन चाहन्छु र हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ भने त्यसको केही दिनपछि त्यसलाई फेरि हामी फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। म प्रकाश तिमल्सिना अर्को हप्ता फेरि अर्का अतिथिसँग उपस्थित हुनेछु। नमस्कार।